यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome to another episode of Chillpill.
खै तिमीलाई त्यो
So फेरि पनि स्वागत छ तपाईँलाई र तल देखिसक्नुभयो टिजर सिजर फालिसक्यो को आएको भनेर।
को आयो थाहा छँदैछ सबैलाई होइन,
तर तपाईँहरूलाई के चाहिँ थाहा छैन भन्दाखेरि
ऊ भयो भने उसलाई
हजुर तपाईँहरूलाई के चाहिँ थाहा छैन भन्दाखेरि आज इन डेप्थ कुरा हुन्छ कि आज चिलपिल हुन्छ, त्यो चाहिँ अब हेर्दै जानु होला। सो आज हामी स्वागत गरौँ।
यो त बब्बालै कुरा त।
पुरा प्र्याक्टिस गरेर आएको
अँ फुल के भनिरहेको छौ तिमी भन्दै थियो मलाई घर
बिहानदेखि आज इन डेप्थ हुन्छ
बिहानदेखि ऐना पनि छैन क्या फेरि यहाँ टेबल साइडमा।
भात खाँदै
14 महिनाको छोरो साइको भयो यार, के भन्दैछ बाउले भनेर।
हुन्छ, तिम्रो इन्ट्रोडक्सन हुन्छ अब हुन्छ।
हुन्छ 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 अँ ल।
When that was enough, त्यो त बवालै भयो नि है।
र मेरो मावली खलकबाट हो त, अब सुवेदी हो त मावली खलक हो नि त ब्रो। माओवादी भनिदिनु लागेर यार फेरि
मावली खलकबाट हाम्रो सुदीप ब्रो।
मावली खलक। सुदीप ब्रो यार welcome bro.
Thank you दाइ।
दामी दामी यार, फर्स्ट त तिमी अझै दामी काम गरिरहेको छौ, दामी स्टोरी भनिरहेको छौ। सो एउटा मलाई सोध्न मन लागेको
मेरो प्याटर्न
ए आज यसले पुरा रिसर्च गरेर आउनु है पऱ्यो, के गरौँ के गरौँ तनाव भयो मा क्षितिजको डाइरेक्ट यसले त्यही सोध्छ क्या, मलाई बुझ्नु मन लागेको कुरा चाहिँ, मलाई जान्न मन लागेको कुरा चाहिँ होइन, के के नै जान्ने जस्तो उसलाई जान्न मन लागेको कुरा चाहिँ होइन ब्रो। ब्रोको भिडियोहरूमा टक्क नेपाल भनेर देखाउँदा चाहिँ चुच्चो नक्सा हुँदो रहेछ क्या। हजुर सुन्न, त्यस्तो त्यति हो कन्भर्सेसन गरौँ न। सो चुच्चो नक्सासँग के हो ब्रो, तिमीले मानेको त्यो कुरा त्यो एडिटर काम भयो कि तिम्रो?
होइन होइन, यस्तो भयो हो, एडिटरको काम हो। चुचो नक्सा नराखेर हामीले धेरै पटक गाली खायो, धेरै।
ए ओके, ए ए ओके,
त्यो मान्छेलाई त्यो खाले सेन्टिमेन्ट छ क्या। मलाई चाहिँ पहिला चाहिँ थिएन यो यस्तै, पहिला त्यो मान्छे चाहिँ ल्याउनु पऱ्यो अथवा त्यो क्लेमै गर्नु पऱ्यो भन्ने हो नि त, नक्सा मात्रै बनाएर त हुँदैन भन्ने थियो।
ए अँ त्यही त भने अँ भने
अनि हामीले राखेको थिएन पहिला पहिला। अनि अडियन्सले, अझ ओलीवाला अडियन्सले वार्डै गाली गरिसके पछाडि, अनि त्यस पछाडि
ए हो, एमालेहरूले, एमाले कार्यकर्ताले
अलिक डेप्थमा बुझेर आइज नक्साको बारेमा भनेर क्या हो
निकै गाली गरिसके पछाडि
ए टाइप गर्न आउँछ तिनीहरूलाई भन्छ।
राख्छ नि त अर्को फोर्स त्यतातिर कहाँ हुन्छ त
ए अँ फोर्सै राख्छ नि
अनि त्यस पछाडि चाहिँ एडिटरहरूले अनि त्यो एडिटिङ फाइलमा पुरानो नक्सा जति सबै हटाएर नयाँ टक्क राखेर
त्यो। त्यही त चुच्चो नक्सा देखेर
थम्बनेल फेर्दै
चुचो नक्सा केटाहरूले राखेको छ।
मैले हो त्यो चाहिँ।
त्यस पछाडि
अनि मलाई चाहिँ लाग्यो क्या ब्रोहरूले एकदम जानेरै गरे हो कि कस्तो हो।
होइन, चुचो नक्सा धेरै चलिरहेको छ नि स्कुलतिर त, हामीले त चुचे बिना पढायो।
त्यही त हो, पढाइ हो त्यही त,
आजकल सबै चुचे चुचे नक्सा जहीँतिर चुचे नै चलिरहेको।
त्यही त हेर भने
बालेनको अफिसै त्यही छ होइन,
बालेनको त के ग्रेटर नेपालको थियो होला कहिले,
आत्यो त बालेन भने बोल्नु हुँदैन जस्तो गरेर
बालेनको अफिस कहाँ चुच्चो नक्सावालामा डाइरेक्ट।
पछाडि जस्तो थपेको छ जस्तो लाग्यो नक्सामा।
ग्रेटर नेपालको हालेर एकचोटि चलिरहेको थियो।
ए अँ मलाई यो चुच्चो नक्साको याद भएको चाहिँ एकचोटि बाबुन भट्टराईले इन्टरभ्यू दिँदाखेरि होइन, सबै चिज रहेछ पछाडि टक्क लुगाले झुन्ड्याइरहेको क्या, नेपालको त्यो क्या छोप्या क्या
ए अँ छोपेको,
ए
क्या बाटो क्या। अनि मलाई त्यतिखेर अँ ब्रो त क्या हरिफ क्या, अब केही नभेटाएर फेरि त्यही भएको एउटा ट्राउजर साउजर टाइपको के थियो कि त्यस्तै के थियो, त्यस केही थियो क्या, त्यस
छोपेर राख्दैन त्यतिखेर। ट्राउजर त थिएन होला,
कोट सोटै केही थियो होला।
कोट त्यस्तो राम्रो लुगा थिएन।
ट्राउजर त राम्रो भयो, ठिक छ
अब जनयुद्धकोमा गएर आएको मान्छेको ट्राउजर टन्नै हुन्छ नि त ब्रो, मार्च पास गर्दा लाउनु पऱ्यो ट्राउजर।
भाइ। त आत्तिनु पसिना आउँथ्यो नि तिमीलाई,
सो अनि ब्रो अनि कहाँबाट आयो ब्रो भन्ने,
किन आएको तिमी यहाँ, कसले बोलायो?
अनि कताबाट आज कताबाट ब्रो? आज केही छैन गभर्मेन्टको खोतल्नु?
सधैँ सेकेन्ड हाफमा छ, डर खासै छैन,
तर यार तिमीलाई डर छैन भने यार ब्रो, यार
थर्काउँदैन, थ्रेट आउँदैन भने
थर्काउँदैन मान्छेहरूले?
थर्काउँछ। मेरो अर्ली स्टेजमै मैले खतरा खायो क्या चाहिँ,
कस्तो थर्काउँछ नि यार,
कुरो नै आएको क्या?
कुडै भन्दा पनि जो
ए
कुटाइ त कहाँ कुट्छ, थ्रेट हो नि त।
अनुहार देखाउँदैन क्या?
अर्ली स्टेजमा खतरा खायो। त्यस पछाडि चाहिँ अनि त्यो ठुल्ठुलो कुरा मात्रै गर्ने रहेछ भन्ने भयो त्यतिखेरै।
ए भाइको काम खुट्टा खाने होइन नि त, उसको त डेन्जर ट्याक ट्याक टाइपको हो नि, टाइपको डेन्जर छ नि त कुरा यार।
अनि
अनि पुरा उसको पुरै खोतला सुरुमै फर्स्ट।
कस्तो डेन्जर खायो भने कस्तो के गरेर चाहिँ के
मतलब एउटा भिडियो थियो मैले सुरु गरेर 4 वर्ष भयो, चल्न थाले मात्रै 1.5 वर्ष 2 वर्ष भयो क्या। सो धेरै पहिला सुरु गरेँ क्या।
ए ओके ए
अनि त्यो अर्ली स्टेजमै 2-2.5 वर्ष अगाडितिर नै एउटा भिडियो चाहिँ खतरै बनाएको थियो, खतरा एक्सपोजवाला नै भिडियो थियो, नेता सेता भन्दा नि अर्कै खाले स्क्याम रिलेटेड भिडियो थियो।
ओके ए ओके, ए त्यही त, त्यही हो नि।
अनि हो त्यसमा चाहिँ त्यो मान्छेहरूले नै आएर थर्काएर त्यो भिडियो हटा यताउता
अनि त्यो स्क्यामरहरू पनि अन पनि भेट्यो।
त्यो कति
स्क्यामरहरू नै आएर के
अँ अँ
कहाँसम्म भने म खाजा खाइरहेको ठाउँमा, यहाँ पनि होइन धरानमा थिएँ म, खाजा त्यहीँ पढिरहेको थिएँ त्यतिखेर। अनि त्यो तिनीहरू खाजा खाइरहेको ठाउँमा ट्याक्क आएर अनि त्यस पछाडि ल भनेर कुरा गरिरहेको त्यो खाले सिनमा कतिसम्म भने अनि कतिसम्म भने अनि सो भाइ तिमीले हटाएनौ भने नेक्स्ट स्टेप के गर्नुपर्छ हामीलाई थाहा छ, तिम्रो घर कहाँ हामीलाई थाहा छ, त्यसो भन्न थालेपछि यस्तो डर लाग्यो नि।
ए हो र, त्यस्तो सिन भयो? के खाजा खाइरहेको थियो त्यतिखेर हुन्छ नि?
अनि
तिमीले भन्दैन भने कहाँ दाइ त्यसरी ह्याक गर्नु पाइन्छ भनेर नेक्स्ट डे भनेको ह्याक स्याक गरेर हटाइदिने टाइपको हुन्छ त्यही भएर दाइ तपाईँलाई ह्याक गर्न आउँछ भन्ने बिल्ला गर्छ नि त्यो ब्रो।
उनीहरूले खोतालेर चाहिँ उसको बारेमा लास्टमा त
त्यो त्यस्तो भएको थियो त्यतिखेरै।
अनि हटायो भिडियो,
हटाइहाल्यो नि ब्रो, खाजा खाएर आउला मान्छे
हटायो नि त्यतिखेर त थुर्र भएर हटाएको क्या त्यतिखेर त ल। अनि मैले 2 महिनासम्म त्यस पछाडि कन्टेन्टै नहाले क्या, ल यो त खतरा
ब्रो।
घरमा आत्तिँदै
कुरा थुर्र भएर
तिमी बाहिर निस्किनु पनि टेन्सन हुन्थ्यो होला नि त्यतिखेर, हुँदैन थियो। अनि ब्रो यार, अनि म त्यही भएर तिमीलाई सोधेँ, तिमीले जुन जुन चिजहरू खोतल्छौ नि मलाई त हेर्दै डर लाग्छ यार म्यान।
वाइल्ड सबै। अनि आजकल चाहिँ अलिक डर लाग्दैन, त्यो कम अलिक कम छ।
अहिले त अब तिमी जस्तो अर्को आइसक्यो नि त।
रिस्क कम भयो, बाढियो नि त।
अँ जस्तो अब नेपाली कमेन्ट ब्रो आएको थियो होइन, अनि अब नेपाली कमेन्ट ब्रोलाई अब इनकेस केही भएको समाचार आउने बित्तिकै पो डराउने हो त तिमी। ल हामी त एउटै क्याटेगोरी हो नि।
एकछिन गायब भिडियो।
अनि तिमीलाई अर्को नि त्यसो जस्तो कसैले पडकास्टवालाहरूलाई सुरु गर्नु थाल्यो भने त तिमी त्यसमा पनि पर्छौ यार, हामी पनि पर्छौँ।
पडकास्टमा त पढ्नु भएन त।
पडकास्टवाला त अब हुन्छ नि होइन, यस्तो अब अहिले त बजारमा अति धेरै पडकास्टहरू मान्छे पागल हुन लागिसक्यो नि त।
ए हाम्रो कुन रे त्यो हाम्रो त्यो आयुषवाला कुन रे
व्यास
ब्यासाले नै सबै पडकास्ट खाइदिनु लागिसक्यो। यति धेरै पडकास्ट पसलै खोल्दै पडकास्टको आम्बो।
अँ यार व्यासले अँ अहिले त कस्तो व्यासले के गर्छ जस्तो लाग्छ, बाटोमा टक्क बसेर दाइ सुन्नु त भन्दा त्यो मान्छेले आफै क्या हिँड्दा मान्छेले पडकास्ट भने भाइ तिमीले भन्ने, अँ म गर्छु भन्ने।
अँ तिमी के गर्छौ? सिङ्गर हो, पडकास्ट छ नि मेरो, आउ न हो भनेर कोठा दिन्छु नि म
अनि let me complete वालै छैन क्या, let me complete वालै छैन क्या, भाइ सुन त पडकास्ट हो दाइ भन्ने।
पडकास्ट पडकास्ट पडकास्ट
अँ अति यार ब्रो,
है यत्तिकै थोरै भएर त पडकास्ट है।
त्यही भने
ब्यासाले पनि खोलिदियो, कतिवटा खोल्दै खोलिदियो है।
तर वाइल्ड बिजनेस बनायो है।
अँ यार
अब तिमीलाई माइक दिने, कोठा दिने, आउनुहोस् पडकास्ट गर्नुहोस्, सजिलो क्या। अब हामी त स्टुडियो खोजेर हिँडिरहेको छौँ यहाँ फक्कटे पहिले भन्नुपर्छ नि त, नि यत्रो गर्दै गर्दैन थियौँ।
हो टेबल सेबल दिने त्यही भएर यार। कम महँगो छ यो स्टुडियो भने।
को स्टुडियो मालिक?
हामी सबलाई राख्ने, उनीहरूको बिल्ला पनि पठाइदिने,
हामी यहाँ स्टुडियो मालिकलाई राख्छौँ, उसको बिल्ला गर्ने
स्पोन्सर राखेर उसको बिल्ला गर्ने।
स्पोन्सर त भगाउने हो हामी।
हाँस्दैन हाँस्दैन आजकल त वाक्क भइसक्यो
उसलाई आफ्नो मनमा त्यही भएर यिनीहरूको स्पोन्सर नआउने रहेछ भन्ने टाइपको। र ठिक छ।
खातेहरू। अनि तिम्रो यो थम्बनेलहरू चाहिँ कसले, त्यो टाइटल चाहिँ कसले लेख्छ सोध्छ? तिमीले सोच्ने हो?
टाइटल थम्बनेल टिमै बसेर प्रायः, नत्र नर्मल्ली चाहिँ मनिष भाइ छ एकजना,
ए ओके,
अँ
इटरीको भाइ छ, उसले सबै गर्छ, पहिल्यैदेखि जोइन भएको हो।
ए के गर्छ यो इटरीको मनिषले?
टाइटल सोध्छ, इटली बसेर के उसको काम भनेको त्यही।
टाइटल थम्बनेल हुन्छ
इटरीको मनिष
त्यही त कस्तो टाइटलै डरलाग्दो, जुन टाइटल पनि क्या।
अँ मलाई त
अब त्यो भ्यालेन्टाइनको के थियो र नाम टाइटल?
बिर्सिसकेँ।
ल why do you celebrate Valentine, पुरा त्यो केसमा पनि कन्ट्रोभर्सी छ जस्तो खालको क्या त।
हो त्यस्तै खाले के के थियो क्या र हो,
अब डर मर्दो क्या त।
अनि त्यसै पनि भ्यालेन्टाइन तर स्याड स्टोरी छ क्यारे हो भ्यालेन्टाइनको खास
अब
काइन्ड अफ स्याडै छ, सो छुट्या होला के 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 छ क्या।
है। अँ ठ्याक्क रोमियो एन्ड जुलियट पनि त्यस्तै त रहेछ नि कति।
छुट्यावाला छ तर टाइटल चाहिँ डरलाग्दो छ उसको, हेर्दा हेर्दै डरलाग्दो। भ्यालेन्टाइनमा के हुन्छ, मान्छे मार्छ क्या टाइपको छ क्या त, डरलाग्दो क्या महाको जे
अँ है,
त्यस्तो हो र, मैले बिर्सिसकेँ।
पनि डरलाग्दो बनाइदियो केटाहरूले महाको टाइटलै डरलाग्दो क्या। अब
भ्यालेन्टाइनको प्रायः टाइटल अलिकति मिहिनेत गरेरै सोचेरै।
डरलाग्दो डरलाग्दो बनाइरह।
त्यो तिम्रो र नेपाली कमेन्टको के आइरह बजारमा?
काण्ड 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 आएर तिमीहरूको
काण्ड के काण्ड आइरहेछ होइन?
नेपाल कमेन्ट र हाम्रो चाहिँ कोर्स आइरह क्या,
कोर्स हो कि युट्युबमा कसरी के
ए
how to YouTube कसरी टाइटल राख्ने यताउता थम्बनेल कस्तो राख्नेवाला हो
अँ
सिकाउन हामीलाई यसो,
क्या,
अँ त्यही भने अँ
हामीलाई पनि यसो इन्डल्ज
त्यो गरेर त्यो टाइटल हो, त्यही सिकेको कुराहरू कम्पाइल गरेर कोर्स बनाएको छ 2 घन्टाको।
ए ओके, अनलाइन
अनि त्यही कोर्स राख्ने अनलाइन कोर्स
पैसा तिरेर
पैसा तिरेर फोकटमा त कहाँ भाइ?
पैसा तिरेर सस्तो छ, 1000 रुपिस पनि छैन।
ए हो, अनि त्यो डाउनलोड गर्ने
डाउनलोड गर्नु पर्दैन, मेरो स्कुल भन्ने एउटा त्यो एप छ,
एप छ,
त्यसमै छ, त्यसमा क्लिक गरेर भिडियोजहरू।
त्यसमा क्लिक गर्ने, त्यहाँनिर त्यहीँ स्ट्रिमिङ गर्ने, त्यहीँनिर डाउनलोड गरेर अफलाइन हेर्न पनि मिल्छ होला।
ए ओके, त्यही त।
जस त्यहीँ स्ट्रिमिङ गर्न मिल्ने खाले गर्छ।
डाउनलोड चाहिँ गर्नु।
अनि त्यो एकचोटि तँ हेर्न, तँलाई धेरै थाहा छ यार यस्तो कुरामा।
के हेर्नु के हेर्नु, हामीले पुगिसक्यो त, सबै सिकिसक्यो, सिक्नुपर्ने सिकिसक्यो हामीले।
त्यही त,
यिनीहरूलाई थम्दै राम्रो बनाएर दिए मात्र हाम्रो काम केही पनि छैन अब।
मैले त अस्ति भर्खर थम्बनेल हाल्न सिकेँ यार। अनि त्यसपछि पुरा एडहरू प्लेसमेन्ट पनि गर्न सिकेँ मैले।
तर त्यो लास्टै नाइस छैन।
मान्छेहरू बिचकिदिएर अब ट्याक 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 18-20वटा एड हालिदिएको होइन, मान्छेले त्यो थोरै मात्रै हो र मान्छे फ्लो बिग्रियो भनेर आयो क्या।
थोरै हुँदो रहेछ दाइ, थोरै थोरै दाइ। मैले
एड
अस्ति थाहा पाएको केटाहरूले 200वटा एड हाल्दो रहेछ।
200वटा एड हाल्ने रे।
अँ के दाइ,
अनि 200वटा एड कति मिनटको भिडियो भयो?
2 घन्टाको भिडियोमा हामी त थोरै हाल्दो रहेछ भन्ने थाहा पाएँ मैले।
अनि त्यो त प्रत्येक दुई दुई
मैले पनि हिजो मात्रै थाहा पाएको क्या, 200 100 150वटा हिजो अर्को पोडकास्टमा थाहा पाएको।
तिमीलाई पनि थाहा थिएन? त्यही त, साधन दाइको भन्नु नि झ्याट्ट के अर्को पड्कास एकैचोटि जेठ महिनामा ठ्याक्कै उसले साँचेको रहेछ क्या दाइ, सबैतिर भ्याउँछु पडकास्टहरू भनेर हिजो सदनकोमा थियो
4-5वटा म एकैचोटि गरेर आएको क्या।
ए हो, सही हो।
अनि हिजो सजन दाईकोमा गएको थिएँ, अनि त्यहाँ थाहा पाएँ क्या 200वटा
भाइले ट्याक्कै मिलाएर क्या। अब अनि के हिजो के सोधेको सजन दाइले? खबर
सो हामीसँग छ,
भ्यानिटी मेनको स्टाइलिङ व्याक्स,
स्टाइलिङ व्याक्स अनि जेल छ, त्यसपछि स्याम्पू छ, बियर्ड व्याक्स।
यो चाहिँ बियर्ड व्याक्स, बियर्ड र
सो भ्यानिटी मेनको प्रडक्टहरू चाहिँ जस्तो बियर्डको लागि र कपालको लागि हुन्छ, बियर्ड पनि कपाल त कपालै हुन्छ, त्यही पनि टाउको र माथिको कपाल र यहाँको कपाल दुवैको लागि हो।
कपालको लागि तपाईँ टाउको कपाल, यहाँ कपाल र यहाँ कपालको लागि।
सो त्यो तपाईँहरू कन्फ्युज नहुन, यो चाहिँ हुन्छ नि तपाईँको चाहिँ बियर्ड प्लस हेयर दुवैको लागि हो। So it's a complete care product for men from Vanity Men.
Shampoo त फिमेलले लाउँदा नि हुन्छ होला,
तर सकेसम्म चाहिँ अब मेन लेखेर चाहिँ किन लाउनु होइन। अनि त्यसपछि अरू के के छ प्रडक्ट हामीसँग? मेन चिज चाहिँ यसको केमिकल कम्पोजिसन चाहिँ एकदम दामी छ। यो चिजको चाहिँ हार्मफुल केमिकलहरू सल्फेट फ्री हो, सल्फेटले चाहिँ साइको हान्दो रहेछ, त्यही भएर त्यो चाहिँ फ्री छ।
केही छैन।
अनि यसमा चाहिँ अरू अरू 3-4वटा प्रडक्टहरू युज गरेको छ, एलोभेरा, त्यो सिया बटरहरू सबै चिजको मिक्स छ। अरूहरूमा चाहिँ सिङ्गल प्रडक्ट युज गरेको छ। यसमा यसको स्याम्पूमा चाहिँ जस तपाईँको यो चिउरी बटर, एलोभेरा, एभोकाडो अनि सेडरवुड एसेन्सियल ओइल भएभरको हालिदिएको छ भाइले।
चिउरी चिउरी। अनि त्यसपछि यहाँ बियर्ड ओइल छ भ्यानिटी मेनको, टक्क दाढी चिल्लो चिटिक्क बनाउनलाई। अनि अर्को भनेको कोम छ, यो निमको कोम हो। अब यसमा के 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 छ र कोममा फाइदा है गाइस, मलाई त त्यति थाहा छैन, तर त्यो एकदम कम्फी चाहिँ कम्फी छ। अनि तपाईँलाई अब यो अर्डर गर्नु छ भने चाहिँ भ्यानिटी मेनको वेबसाइटमा गएर, अफिसियल वेबसाइटमा गएर अर्डर गर्न सक्नुहुन्छ,
अफिसियल वेबसाइटमा गएर vanity-men.com होइन, त्यसमा गएर
त्यसमा गएर अर्डर गर्न सक्नुहुन्छ। पहिले अब चाहिँ तपाईँको लागि 8% चिलपिलको कोड युज गरेर चिलपिल 088
हामीलाई स्पोन्सरले त 7% भनेको थियो, तर हामी खुसी भएर 1% हामी तपाईँहरूलाई कसरी बढाइदिउँ, 8% तपाईँहरूलाई ल।
हामीले बढाइदियौँ 8%। ए पहिल्यैदेखि डिस्काउन्ट छ अरे गाइस होइन,
र तपाईँले सुनिहाल्नुभयो साइडमा बसेर हाम्रो स्पोन्सरले भनेको 5%को पुरानो जुन डिस्काउन्ट जुन यथावत थियो त्यसमा चाहिँ एडिसनल 3% दिएर हामीले चाहिँ 8% बनाएका छौँ। र वेबसाइटबाट मात्रै, अन्तबाट मिल्दैन, अन्तबाट यो डिस्काउन्ट छैन। अन्तबाट पनि पाइन्छ पाइन्छ किन्न त, तर अन्तबाट चाहिँ यो डिस्काउन्ट पाइँदैन। सो हजुरलाई यो डिस्काउन्ट चाहिएमा चिलपिल 07 होइन, चिलपिल 08
अफिसियल वेबसाइटमा गएर 8 थियो अघि, चिलपिल 08 कोड युज गरेर किन्न सक्नुहुन्छ।
150वटा एड हाल्छु भनेर क्या।
एक्ज्याक्टली
सजनले
अनि म त 10वटा पनि त्यो के अरे पोडकास्टमै 1.5 घन्टाको पोडकास्टमै 10वटा मात्रै, यता 3टा 4वटा मात्रै हाल्छु क्या
म पनि त्यही
त्यही त
15-20 मिनटकोमा।
गरेर थिएँ, 15वटा म्याक्सिमम् हाल्छ, त्यो पनि भ्यू त बिग्रिन्छ होला भनेर
यसले मलाई
अनि पैसा पनि
200वटा हाल्नुपर्छ केटाहरू त साइको भइरहेको म।
18वटा हाल्नु नि दाइ भन्दा लास्ट लोभी छ यार, चिति चढ्नु। अब मैले सोचेँ हो क्या, विराट नर्भस होइन, मैले 18वटा हाल्दिनँ भन्दा लास्ट लोभी छ यार भनेर पुरा हालेर कम छ क्या।
2.5 घन्टामा त 18वटा हाल्नु पर्ने। त्यही त मलाई थाहा थिएन, सुरजले मेसेज गरेर भनेर थाहा पाएको क्या, 200वटा भनेर।
म त डस यार, 18मा डस 200वटा त। अनि मान्छेले के कस्तो एड हेर्ने
त्यही भने
दाइ अब त्यो छोड्नु न, त्यो हाल्न कति झ्याउ रहेछ क्या 200वटामा आएको।
हाल्नु पनि त्यही छ।
मैले अहिले ट्राई गर्दैछु कि पुरानो पुरानो भिडियोमा हाल्दै त्यो दिमाग खराब हुन्छ 200वटा हाल्न त। हालिदिरहेको छु मैले पनि 200वटा है, हेरे पनि हेर नहेर नहेर, स्पोन्सर चाहिँ त्यहाँबाट कमाउनु त होइन भन्दा भन्दै सजनले स्पोन्सर तिम्रो पनि 10वटा जति हालिदियो,
भन्दा भन्दै तिम्रो स्पोन्सर छ कि छैन ब्रो?
हजुर छ
स्पोन्सर छ कि छैन? छ है।
हामीसँग मात्रै छैन क्या त्यस्तो कुरा छोडिदिनु न।
ए हो ठिक छ। तिम्रो त स्पोन्सर आउनेवाला टाइपको कुरा छ नि त।
आइरहन्छ स्पोन्सर।
स्पोन्सरले याद आयो, त्यो तिमीहरूले कुनै कुनै भिडियो चाहिँ स्पोन्सर आएर पनि बनाउँछ होला नि त नि, त्यस्तो पनि हुन्छ नि होइन?
त्यस्तो पहिला एकचोटि बनाएर फेरि वाइल्ड गाली खाएर त्यो पनि छोडायो कि।
अनि तर त्यसमा गाली त्यो गाडीवाला होला होइन,
गाली चाहिँ कसको हौ?
त्यो इभीवाला केस थियो नि, इभीमा त्यो त भिडियो बनेको छ क्या।
यी बेला त त्यसमा गाली गर्नुपर्ने कुरा के छ र? पैसा कमाउनु नपाउने? ए
अनि त्यस्तो भइसक्यो पछाडि चाहिँ नि होइन अलि त्यो रङ वेमा गरिरहेको रहेछ भन्ने नै रियलाइज भयो क्या। अथवा एडलाई एडकै रूपमा देखाउनुपर्छ, पहिला भन्नु पर्थ्यो।
पहिले भन्नु पर्थ्यो एड हो भनेर।
त्यो हामीले पनि त्यो बनाउँदा बनाउँदै त्यो मेजर कुरा चाहिँ ल एड हो भन्ने वेमा प्रेजेन्ट गर्ने भन्दा पनि अलि गल्ती गऱ्यो।
जुन गल्ती मेन स्ट्रिम मिडियाले वर्षौँदेखि गरिरहेको थियो,
एउटा त्यो भाइ
हो
तिमीले एकचोटि गरेर
हामीले एउटा एउटा गल्ती गर्ने बित्तिकै अडियन्सले
एउटा भाइले पुरा बनाइदिएर रहेछ नि, भिडियो बनाएर रहेछ नि त, पुरा इभिल पारामा तिमीलाई राक्षसै देखाइदिएर।
के इबीको बारेमा भनेको छ? ए रिभ्यू जस्तो?
इभीको बारेमा भनेर एउटा
उसले इलेक्ट्रिक चाहिँ गाडीहरू चाहिन्छ देशलाई, अहिले काम छ त्यसको छ भनेको थियो भनेर, तर एड पनि थियो क्या त्यसमा होइन।
अँ ए ओके।
एड एरोमा स्कुटर भन्ने म चढिरहेको स्कुटरको
अहिले चढेर हिँडिरह होइन,
ए
एड छ।
एउटा स्कुटर दिएछ उसले भिडियो बनाइदिइहाल्यो, त्यति हो
त्यस्तो
त्यस्तो नि होइन क्या, ठ्याक्क कुरा त मिल्यो हो नि त ब्रो।
होइन, नत्र किन त्यो स्कुटरबाट हिँड्छ त अनि होइन।
कुरा त्यसरी मिलायो क्या।
त्यही त होइन, हो नि त। ल कति हाल्यो भन त्यो स्कुटरमा पैसा?
एक सुक्का नै हाले होइन, एक सुक्का हाले होइन,
थाहा छैन उसलाई, थाहा नै छैन उसलाई।
घरमा ल्याएर छोडिदियो होइन।
इन्डेप्थमा कुरा गर न भाइ, इन्डेप्थमा
भित्री कुरा खोला यहाँ आज।
भित्री कुरा खोल ल भन, तिमीलाई दिए हो कि त्यो स्कुटर? ऊ हो नाक चलायो भने ल whatever it is man. तर त्यो चाहिँ अनि मान्छे कस्तो गाली गरे चाहिँ अडियन्स आफ्नो श्रोताहरूको
आफ्नो भ्युवर्स
श्रोताहरूको
दर्शक
दर्शकहरूको गाली आएपछि चाहिँ अनि होइन एडलाई एडै रूपमा देखाउनुपर्छ भनेर ठ्याक्क
श्रोता भन्दा किन यत्रो ठुलो कान भएको मान्छे जस्तो लाग्छ मलाई श्रोता भन्दा क्या हो भने।
श्रोता बिनहरू
अँ श्रोता बिनहरू भन्दा यत्रो कान भएको अँ भन्छ भन्छ।
मिस्टर बिन जस्तो यार होला क्या त, दर्शक बिन भन्दा।
दर्शकभन्दा त्यत्रो भएको।
होइन त दर्शकबिन भन्दा चाहिँ अलिकति ठुलो ठुलो हेर्ने टाइपको त श्रोताबिन भन्दा ठुलो कान भएको जस्तो हुन्छ नि त्यो अँ सुने सुने भन्ने टाइपको। दर्शकबिन भन्छ नि युट्युबलाई त, स्पोटिफाई भने श्रोता भयो।
स्पोटिफाई भन्दा कहिले गर्ने हो?
ब्रो एजुकेसन ब्याकग्राउन्ड के के पढायो ब्रो आफूले?
मैले इन्जिनियरिङ गरेँ हो।
तिमी पनि उता धरानतिर हो तिमी?
ए
धरानबाट इन्जिनियरिङ गरेँ, घर चाहिँ इलाम हो।
ओके ओके, धरानमा भनेपछि म एक वर्ष घोपा क्याम्प पढाएको छु।
पढाएको
अँ ल कतिचोटि भन्छु मैले
त त्यहाँ पनि पढ्नुभयो तपाईँले?
ए हो,
ए हो र,
घोपा क्याम्पमा पढाएको छु त म +2 पढाएँ हो त ब्रो, +2 पढाएँ त +1 पढेको 11, अनि ल्याम्लुङ डिपिएसमा।
के के डिपिएसहरूमा हो क्या? ए
अनि त्यसपछि एक वर्ष लास्ट मोज गरेपछि ल्याम्लुङ भएपछि फर्केर अनि फेरि यता त्यही ल्याम्लुङ होस्टेलमा एक वर्ष क्याम्पिङ भयो मैले।
कस्तो ल्याम्लुङ भने चाहिँ के हो? ल्याम्लुङ
त्यतिखेर कतिखेर हामी एकजना दुईजना है तिनजना काठमाडौँ केटाहरू फर्केको थियो त्यतिखेर 11मा, तिनजनै वाइल्ड बिग्रेर
नान डेन्ड्राइट उठ्दै
रमाइलो नपढिदिने, अरू त्यस्तो केही पनि होइन।
तर त्यो भाइब चाहिँ रमाइलो छ है बिपीको भित्र
त्यहाँको दामी छ यार भाइब यार। फेरि त्यतिखेर अहिले त
अहिले त थोत्रै भएर रहेछ। अस्ति गएको थिएँ
होइन रमाइलो
धेरै थोरै भएछ नि, माओवादीको लफडा थियो अनि एकदम लुकालुक थियो।
म,
डिपिएस भन्छ इन्डियन स्कुल भयो बोर्डको, अनि एकदम हामीलाई थ्रेट आएर नि, अनि जहिले नि स्टडी टाइम हुँदाखेरि उताबाट माओवादीको थ्रेट आयो भनेर त्यहाँ अगाडिबाट भागेर हामी यता लुक्न क्या रमाइलो हुन्थ्यो क्या। कहिल्यै केही गरेन तर यार।
क्या रमाइलो हुन्थ्यो अरे
के गर्नु,
अन्त त्यसो रमाइलो हुन्छ होस्टेलमा जस्ट अँ के लामखुट्टे भयो होइन, लामखुट्टे छ एकदम लामखुट्टे भयो, अब के गर्ने भनेको एउटा कुन चाहिँ तोरीले त्यो धुवा भयो भने चाहिँ लामखुट्टे भाग्छ भनेर हामीले कार्टुन बक्समा होइन टन्न सामान हालेर रुममै आगो लगाइदिरहेको क्या, भेजा केटाहरू क्या।
माओवादी आयो छुट्टी छुट्टी छुट्टी। तर भाग्नु त भागेर लामखुट्टे मान्छे पनि भाग्यो सबै।
लामखुट्टे सब वार्डेन सार्डेन सब भाग्यो नि ब्रो।
डेङ्गु लागिहाल्ने ठाउँ छ क्या धरानमा है।
तन्न सुन्नु धरान डेन्जर ठाउँ यार ब्रो। त्यो मलाई याद छ हामी खाना खाँदाखेरि सबहरू हुँदैन, किरा धेरै आउने क्या त्यहाँ, किरा पनि धेरै आउँछ यार।
तर किन धरान सफा छ त नि?
त्यो ऊ प्रोडक्सन हुन्छ क्या,
डेङ्गु प्रोडक्सन ए सुँगुरको, ए
सुँगुर ए हो धरान अँ
सुँगुरको उत्पादन भइरहेको हुन्छ नि त अलिअलि ठाउँ ठाउँतिर।
डेङ्गु सुँगुरबाट लाग्छ?
सुँगुर मात्र होइन
अनि पानी त्यो
पानी फोहोर फोहोर पानीबाट होइन?
कालो बँदेल पनि
अर्को के छ भने पानी त्यो त्यसको अल्टिट्युड वाइडै पानी जम्नेवाला ठाउँहरू छ क्या, अनि
ठाउँहरू छ।
ए
त्यसले गर्दाखेरि नि डेङ्गु ओह्रालो भए पनि बगेर जाँदैन क्या त्यो, त्यस्तो के के छ लफडा।
ओह्रालो धरान त ओह्रालै हो है पुरै बगैँचा है। अँ
कस्तो ओह्रालो रहेछ त उहाँ।
ओह्रालो इटरी जानेवाला ओह्रालो छ, तर त्यो बस्छ क्या कतै पुगेर, त्यस्तै स्ट्रक्चर के छ।
छाता चोक रत्न चोक चोक होइन पुरै लामो। म त कति 2001मा होला ब्रो।
म पनि रिसेन्टली गएको थिएँ, त्यो बिपीमै इभेन्ट भएर बोलाएको थियो, अनि गएको थिएँ, रमाइलो छ, धेरै पछाडि फेरि
ए अँ अँ यार
तिमीहरूको इभेन्टमा चाहिँ के गर्नुपर्छ?
इभेन्टमा गफ हान्नुपर्छ, प्यानल डिस्कसन के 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 भन्छ त्यो खाले देशको बारेमा पत्रकारिता भनेर बोलाएको थियो अझ त्यहाँ त।
ए ए ए ए ए देशको बारेमा के कस्तो?
ए ओके, अनि गएर दियो
ए
अनि
ल्याम ल्याम
पत्रकार घोपा क्याम्पमा
+1
नाम पनि कालो घोपा क्याम्पमा के नाम चाहिँ किन घोपा यार त्यसको है ब्रो?
त्यही थाहा छैन त्यो बिपिकेआइएस तर घोपा कहीँ लेखा पनि छैन क्या, तर दुनियाँले भन्ने भनेकै घोपा छ।
अरे बिपी कस्तो राम्रो नाम अँ अनि त्यो हो त्यही भएर त्यो खास त्यो त्यस्तो खास एरिया जङ्गल सङ्गल अनि साँच्चीकै हुन्छ नि धरानतिर त।
घोपा गोपुन्डा होला नि त।
अँ घोपा घोपा
घोपा
ठिक छ, राम्रो लाग्यो मलाई घोपा क्याम्प, ठाउँ चाहिँ राम्रो छ।
घोपा होइन मलाई त्यतिखेर लाग्थ्यो घोपा भन्ने वर्डै कस्तो कस्तो लाग्थ्यो होइन। अब आज यो कुरा निस्क्यो होइन। अब
अहिले त धेरै छ इन्डियनहरू रहेछन् होइन त्यहाँ पनि। यसो गरेको अस्ति जाँदाखेरि त पुरा इन्डियनहरू हेलमेट सेलमेट नलाइकन भित्र पुरा पुरा बाइक कुदाउँदै हिँड्दै थियो।
धरानतिर ए तँ त अस्ति गइस् नि अस्ति भर्खर विराटनगर जाँदा त्यही अँ हो
हेलमेट नलगाइकन है।
हेलमेट सेलमेट भित्र किन लाउँथ्यो हेलमेट? हामीले मात्र लाउनुपर्छ।
अँ बिबी गएपछि त्यतिखेर माओवादीको थ्रेटको बेलामा लास्ट सिक्योर थियो होइन। हामीले हतपत घुम्नु ओर्नु पनि राति चाहिँ होस्टेलबाट छतबाट हम फालेर जानुपर्ने के अनि फेरि फर्किन चाहिँ गेटैबाट फर्किने। अब साइको बच्चाहरू क्या अब हुन्छ नि, कस्तो हाम्रो सोचाइ चाहिँ कस्तो भन्नु ब्रो, अब भाग्न पो दिँदैन त, छिर्न नदिनु त हुँदैन नि ब्रो, उसकै जागिर जान्छ नि होइन।
बाहिर सुत्नु गएको मान्छे होइन, बाहिरबाट आइरहेछ
अनि पालेको मेन काम भनेको बच्चा हेर्ने, बच्चा त भागिसक्यो बाहिर होइन, उसलाई त तनाव नि ब्रो, छिटो आइज छिटो छिटो
नाइस हो।
भम्फालेर जाने होइन। अनि आउन चाहिँ आनन्दले गेटबाट आइदिने क्या ब्रो, गास दादाहरू यार अँ भने
तैँले सकिनस् भनेर।
यो कति वर्ष अगाडि? धेरै पहिलाको कुरा
यो 2001 ब्रो, 2001 भने क्या
ए तिमी जन्मेको थिएनौ ए त्यतिखेर।
म है
केटाहरू मामी
2001मा भर्खर जन्माएको थिएँ।
मामी भयो
इन डेप्थमा पुछिदिनु न भनेर।
आमा ल 2001मा त कतिजना भयो भयो भनेपछि साथीहरू ब्रो सबै बाहिर हगेर मरेछ भने आमाहरूले फेरि भयो भने साइडमा हगिदिन्छ नि त बच्चाहरूले होइन, त्यो अब खाल्डोमा जानु डर लाग्छ नि त ब्रो। अनि बच्चाहरू त्यस्तो त्यस्तो काम गर्छ नि त, हल्का थ्रेट, अब थ्रेट त्यसो हेरेर त खस्छ है भन्ने टाइपको बच्चालाई भयो भने, अनि बुद्धिमानी बच्चा छ भने त अब त्यस्तो लिडे बच्चा छ भने त त्यो प्यानभित्र गइरहेको हुन्छ नि ब्रो, हल्का डेप्थ देखिने बच्चा हुन्छ नि त।
साइडमा हगिदिन्छ अरे।
बच्चाहरूको हुन्छ फियर पर्सेप्सन हुँदो रहेछ बच्चा। जस्तो अब मेरो फुच्चे अब झर्दाखेरि टक्क ब्याक फर्केर झर्छ क्या, रिभर्स गियर हान्छ क्या।
उल्टोपट्टि झर्छ।
सुरु सुरुमा बच्चा हुँदा चाहिँ यसरी अगाडि हम्फाल्ने क्या भन्ने टाइपको गर्थ्यो होइन, अन्त टक्क ब्याक फर्केर सट्ट चिप्लिन्छ क्या, मान्छेको बच्चा हो नि भनेर
म मान्छे नै हो।
पाटो हुने बनायो क्या अब।
ठिक छ, अनि के चल्दैछ त तिम्रो यार? सुन, हाम्रो पहिलो क्वेसन सोधेको छैन हामीले होइन, फर्स्ट क्वेसनबाटै सुरु गरौँ।
ल अब रेकर्ड गर न भनिदिनु ल चाहिँ खाने
केमा बिजी छौ? केमा बिजी छौ आजकल भन?
आजकल त्यसो कन्टेन्टहरू नै खतरा खतरावाला आउँदैछ
है।
के हान्नु एक्सन स्याक्सन छ कि क्या हो? पुरा केजिएफ टाइपको।
भन्दा नि। सो दरबार हत्याकाण्डवाला एउटा आयो,
अँ त्यो चाहिँ हेरेको थिएँ मैले।
अँ यार त्यो त्यसको त त्यो त मेरो अहिले लिस्टमै छ, लिस्टमै छ, म त लेखेर लिएर आएको छु नि
40
त्यस पछाडि अर्को अब यो गणतन्त्र रिलेटेड कन्टेन्ट आउँदैछ कि गणतन्त्र आऊ गणतन्त्र फेल्ड भन्ने वेमा क्या,
हो त्यो। अँ यार, यो गणतन्त्र कसरी फेल भयो यार यो?
त्यही हो, त्यही चिज नै एक्सप्लेन गर्ने वेमा त्यो रिसर्च भइरहेछ, छिटै आउँछ त्यो भिडियो होइन।
तिमीले यत्रो भिडियोहरू बनाइसक्यो, यत्रो चिजहरू खोतालिसक्यौ नि त, सो तिमी आफै पनि यसमा इन्भल्भ भएर गर्छौ नि होइन? अफकोर्स गर्छौ। सो तिम्रो आफ्नो टेक चाहिँ के छ ब्रो, लाइक हुन्छ नि के भइरहेछ देशमा यो
पछि गएर पोलिटिसियन हुन्छ यो।
देशमा यस्तै भइरहेको रहेछ क्या।
पहिल्यैदेखि होइन?
मैले त्यो भिडियो हाम्रो हिस्ट्रीको 4-5 वटा सिरिजै छ क्या, अनि त्यो गरिसके पछाडि चाहिँ यसरी नै चलिरहेको रहेछ।
अँ पार्ट हो होइन ब्रो,
आजकल हाम्रो त्यो एक्सपेक्टेसन्स चाहिँ त्यो इन्टरनेट एन्ड हरेक कुराले गर्दाखेरि अथवा बाहिरसँग एक्सपोजर मिलेको कारणले एक्सपेक्टेसन बढेर गयो, तर त्यो माथि हुने मान्छेहरू चाहिँ त्यही खाले नै भइरह्यो क्या।
आयो
अनि अनि त्यो भएको कारणले चल्दै त्यही आएकै।
हो है,
अनि
उनीहरूको विलासिता पहिलेदेखि त्यस्तै नै थियो।
अब केपी ओली 28 सालमै अलरेडी उसको काण्डहरू आइसकेको थियो क्या।
28 सालमा क्या अब।
2028 सालमा झापामा उसको काण्डहरू आइसकेको थियो। प्रचण्डको 35, 33, 34तिर आइसकेको थियो।
अनि ब्रो 16 साल र 28 भनेपछि अनि भयो।
शेरबहादुरको 48तिरै समथिङ मन्त्री भइसक्यो हो शेरबहादुर।
अनि
अनि त्यही मान्छेहरू छ, अनि
घुमिरहेको छ एउटै,
अहिलेसम्म त्यही मान्छे घुमिरहेको छ नि ब्रो।
त्यही मान्छेहरू घुमिरहेछ क्या।
अहिले त हिँड्न पनि सक्दैन न, त्यही पनि घुमिरहेको
राजा अहिले राजा हुने भने के अरे हटेर ऊ भएको ज्ञानेन्द्र 2007 सालमै राजा भइसकेका मान्छे अहिले पनि छन् जिउँदै।
त्यही त
अनि सो तिनै मान्छेहरूकै अराउन्डमा पोलिटिक्स रिभल्भ भइरहेछ क्या,
7 सालमा भएको मान्छे अहिले 80 साल भइसक्यो, अहिले पनि त्यही नै घुमिरहेछ, त्यही नै भइरहेछ होइन।
खोजिरहेछन्।
अनि अचम्म 28 सालमा काण्ड आइसक्यो भनेपछि इमेजिन गर न, 28 सालमा देश त कहीँ पनि थिएन नि त, मान्छेहरू अझै रुखमै थिए कति ठाउँमा त, तल जमिनमा आएको पनि थिएनन्, रुखमै थिए मान्छेहरू यार।
थिएन थिएन, हो
हो 28 साल भनेर त सोच्दाखेरि, तर 28 सालमा त वर्ल्डमा त खास के के भइसक्यो नि त ब्रो।
धेरै थोक भइसकेको थियो।
इमेजिन गर न 28 सालमा त तिम्रो 747 छ नि प्लेन, त्यो डिजाइन भइसकेको थियो 1969मा आएको हो त्यो प्लेन होइन, 61मा डिजाइन भयो होला त्यो सायद
हो आमा,
इन्डिया हो नि त पनि फेरि
I don't know, wild भइरहेको थियो, दुनियाँ फड्को मारिरहेको थियो।
होइन, भन न इमेजिन गर न म्यान। अनि
अनि हाम्रो चाहिँ अनि लडाइँ चाहिँ खालि सिस्टमकै लागि मात्रै लडाइँ भइरहेको थियो।
अनि
त्यतिखेर पनि राजाको विरुद्धमा के को विरुद्धमा मान्छे मार्ने, जमिनदारहरू मार्नेवाला काण्ड चल्या हो।
त्यही नै थियो।
त्यस पछाडि गएर राजा हटाउनेवाला काण्ड चल्या हो। त्यस पछाडि फेरि यो गणतन्त्र ल्याउनेवाला चल्या हो। सो सिस्टमकै लागि मात्रै फाइट गरिरह्यो,
अँ काण्ड काण्ड
पावरको लागि मात्रै फाइट गरेर सबै, के अरू केही पनि थिएन।
पावरकै लागि मात्रै फाइट भएर
एउटा ब्लक अफ टाइम हुन्छ नि, खालि त्यहीमा वेस्ट भइरहेको छ नि। इमेजिन गर न, सो तिमीहरू जन्मिँदाखेरि, म जन्मिँदा, हाम्रो बाउहरू जन्मिँदाखेरि गन्जागोलमा जन्मिरहेछ ब्रो, हामी त झन् त्यो
अँ
हो
किचलोमा जन्मिया हो क्या ब्रो। तिमी नेपालमा के गरेछ ब्रो भन्ने त्यो मान्छे त विदेश जान्छ नि त
गइरहन्छ, धेरै गइरहन्छ।
होइन, तिम्रो विदेश जानु मन छ नि, यो सबै गन्जागोल त्यो रिसर्च गर्दा तनाव हुँदैन, तर तातो हुँदैन थियो।
म तातो हुन्छ।
है।
त्यो झन् अझ यहीँ बसेर यस्तो गरिरहेको बेला कुन बेला समय देला भन्ने पनि डर हुन्छ क्या।
त्यो मलाई त त्यो चाहिँ मलाई डर, तिम्रो लागि मलाई डर लाग्छ।
हामी एउटा पोस्ट चाहिँ हालिदिन्छौँ केही छैन, समय आयो भने हामी पोस्ट
केही समय भने
समय आयो भने हामी पोस्ट हामी
प्लिज प्लिज त्यो चाहिँ हालिदिन्छौँ।
पोस्ट मात्रै आउनु पऱ्यो क्या।
होइन नारा लगाइदिन्छौँ नि हामी।
घर बसेर
अँ
घर बसेर नारा लगाइदिन्छौँ।
त्यो डर चाहिँ हुँदो रहेछ नि, त्यो भएर चाहिँ बाहिरै बसेर कन्टेन्ट। तर मलाई यही गर्न मन लागिरहेको छ, मन परिरहन्छ। अनि बाहिर गएपछि किन गइरहने, यहीँ मजै छ।
त्यो पनि हो।
बाहिर गएर एक्सट्रिम गर्न पाइन्छ, ध्रुवले गर्छ नि अहिले गरिरहेछ नि ध्रुवले, आम्मा मोदीको विरुद्धमा पुरा दिइरहेछ
धुप्राले त आगो भएको छ है,
अँ यार म्यान, अहिले त
नि, एक्लैले ध्रुव वर्सेस मोदी चलिरहेछ अहिले।
एक्लै एक्लै क्याम्पेनिङ गरिदिरहेको।
जित्यो भने त है आम्बो, मोदीलाई हराइदियो भने त्यसले गर्दाखेरि हो त्यसले त है।
मोदीले जित्यो भने त, मोदीले हराइदियो भने त दामी हुन्छ, तर मोदीले हार्दैन क्या ब्रो, मोदीले जित्छ नि मोदीले अब।
तर थुर्र भएको छ क्या अहिलेको यो रिसेन्टवाला सिनमा।
अहिले त पुरा वाट्सएपले त्यो गरेर वाइल हान्दैछ, अब टिभीमा आउनु थालेछ,
जे जे क्या भिडियोज मात्रै होइन, सो मोदीहरूले वाट्सएपबाट इन्फर्मेसन पठाइरहेको हुन्थ्यो, फेक न्युजहरू पठाइरहेको हुन्थ्यो, उसले त्यसलाई डिस्ट्रोय गर्नको लागि उसकै वाट्सएप ग्रुप बनाइदिएको छ।
खोलेर 100 मिलियन बनाउँछु भनेर बसिरहेछ,
अनि 100 मिलियन बनाउँछ, त्यो उनीहरूको जति ग्रुपमा जति मेम्बर छ त्यतिभन्दा बढी ध्रुव राठीकोमा हुन आँटिसक्यो क्या।
अँ भइहाल्छ त्यो त।
बाटो बाटोमा टिममा देखाउन थालिसकेको छ।
बाटो बाटो त्यो इम्प्याक्ट चाहिँ आउँछ नेपालमा पनि बिस्तारै।
अनि कमेन्टहरूमा हेर्नुपर्छ त इन्डिया त आइज भन्ने कमेन्टहरू क्या
तर यसो मान्छेलाई फेरि यो सबै चिज हेर्न रमाइलो लाग्छ, तर जब भोटिङको बेला जान्छ नि त त्यहाँ हुने त त्यही हो नि त।
भोटिङको बेला त।
फेरि त्यहाँभित्र अब इलेक्ट्रोनिक छ भने त त्यही त, कङ्ग्रेस जति थिच्दा नि बिजेपीलाई जान्छ भनेर एउटा जोक हानेको थियो नि, कसले हो होइन मेसिनको कसको कसको थियो यार, खतरा जोक थियो त्यो नम्बर अप्सन ए उसको ए
मेसिन होइन त्यस्तो
कुनल क्यामेराहरूको क्या हो,
यो के अरे यो छ नि हाम्रो होथे पापा गाउनेवाला क्या, गाउने पोएमवाला भन्ने छ नि, त्यसको नामै बिर्सेँ मैले, गुप्ता,
हो त्यो पापा गाउनेवाला थाहा छैन त यार, छोडिदिनु जो भए पनि।
आकाश गुप्ता
आकाश गुप्ता नि होइन, त्यो त फनी गाई छ, त्यसले भनेको थियो क्या press 1 for BJP, press 2 for BJP वाला, press 3 for BJP वाला अरे क्या। त्यो पनि हुनसक्छ नि ब्रो होइन।
त्यो हुनसक्छ, we never know
अनि मान्छेलाई पनि कस्तो हुन्छ नि, भोट दिन जाने बेलामा त त्यो भनेको त्यो क्षण भनेको अगाडिदेखिको एक्सपिरियन्सहरू निचोरिएर आउने बेला हो। त्यो एकछिनको इन्टरटेनमेन्ट भिडियो र त्यो बिजेपी भन्ने अन्त जान्छ क्या, हात जान्छ क्या मान्छेको, हुने नै त्यो नेपालमा हुने नै त्यही हो।
होइन यस्तो ध्रुव राज त्यसकोमा जाने भनेको युथहरूले चाहिँ सपोर्ट गर्छ, अब बुढाहरू त त्यही त हो नि, अब बुढाहरूले त त्यही मोदी नै,
अँ लास्टमा गएर त्यही नै हो, जुन चाहिँ लास्टमा गएर कुन चाहिँ होइन त्यही जुन फुल देखायो कमल फुल
त्यही भात खान पाएको छैन भनेर मोदी नै भन्दो रहेछन् मान्छेहरू होइन,
है।
अनि
त्यो एज अ गड पोर्ट्रे गराएको छ क्या, गडवाला
त्यस्तो खालको कस्तो लजिक क्या अब
गरिसक्यो भइसक्यो त।
मन्दिरै बनाएर रहेछ अनि
इमेज क्रिएट गरेको
मान्छेको लुक्स हेर न कस्तो छ, गडे जस्तो बनाएको नि त, नर्मल पोलिटिसियन जस्तो छ त, त्यस्तो दारी कसैको आउँदै आउँदैन नि यार, हुँदै हुँदैन नि।
है।
है, सेतोमा सर मिलेको क्या त्यहाँबाट
अनि त्यो त भ्यानिटी मेन लगायो नि हुँदैन क्या त्यस्तो दारी।
नाइस।
भ्यानिटीले त्यति गर्छ त्यो लेभलको, मेरो जस्तो त्यो हुन्छ है, मेरो जस्तो त्यो हुन्छ लाइभ, मेरो जतिको हुन्छ कपाल पनि त्यस्तो हुन्छ है गाइजहरू होइन।
अँ त्यही मैले त्यही होला जस्तो भ्यानिटी मेन लगायो भने मोदीको जस्तो नभए पनि क्षितिज केसीको जस्तो हुनसक्छ।
भ्यानिटी मेनले आउने पनि हो कि आकैलाई चाहिँ यसो मैले गर्दैन अलिकति ए हो,
आउनेवाला नि उसले गर्दैछ।
आउने बेला उसले निकाल्दैछ नयाँ
अँ आउनेवाला उसले त्यो यस्तो टक्क गम जस्तो लाएर यहाँ टाल्ने अनि
भ्यानिटी गम आउँदैछ क्या,
बेलुका निकाल्ने हो क्या।
भ्यानिटी गममा यहाँ तानेर दारी फाट निकाल्ने।
भ्यानिटी गम जरैबाट।
त्यो चाहिँ भ्याक्सिनको अलिकति हाफ मात्र 50% भ्याक्सिन जस्तो क्या, भ्याक्सिनले चाहिँ पुरै रौँ निकालिदिन्छ होइन, उसले चाहिँ भित्रको रौँ बाहिर निकाल्छ क्या।
कसैलाई स्पोन्सर गर्नु छ भने हाम्रो सोमा है, हामी राम्रो प्रमोसन गर्छौँ।
अनि कोही सिरियस मान्छे आएर अब पैसा सैसा दिनु थाल्यो भने त म नातिहाल्छु नि ब्रो, कुनै पनि छैन नि।
सिरियस मान्छेहरू नाच्ने
पैसाको लागि त म हो नि त भने चाहिएको क्या अडियन्स के भनौँ के भनौँ।
बिप हालिदिउँ न।
सो हामी कहाँ थियो ब्रो?
ए हामी कहाँ ध्रुवमा पुगेको थियौँ भर्खर।
ए ध्रुव राठीवाला त्यसको पनि दामी छ त्यसले। सो अब केटाहरूको पनि त्यस खतरा लाग्छ होला नि त आफूलाई ध्रुव राठी हेरेर होइन, होइन त?
हामीले लगभग त्यही ऊ जस्तै अरू अरू क्रिएटर धेरैजना हेरेरै यस्तो पनि गर्नुपर्छ है भन्ने वेमै गरे हो नि त।
तिमीलाई त्यसो लाग्दो छ त्यही भएर अगाडिबाट मलाई त्यो बियर बाइस भएर ए यो तोरी भन्दा त मै खोज्दो।
अनि तिमीलाई के मर्नदेखि के छ त, डर लाग्छ लाग्दैन त मर्नदेखि?
केदेखि बियर भाइसेस,
यस्तो त ए
ए अँ
बियर भाइसेस यस्तै छ नि।
सञ्जय सुवाल पनि यस्तो हो नि बियर बाइसेप।
ए सञ्जय सुवालको पनि त्यही हो।
ए हो,
अँ
मृत्युदेखि चाहिँ के लाग्छ दाजु तपाईँलाई? भन न भन, कस्तो
होइन सञ्जय ब्रोले त्यसरी भन्छ मृत्यु टाइपको मान्छे त्यहीँ मरिसक्यो क्या सुनेर आवाजले क्या, दाइ बेस बेस धेरै भयो, मुटु धड्कन बेस धेरै भयो।
होइन इन डेप्थ चाहिँ सञ्जय ब्रोले गर्नुपर्ने है,
अँ
के
भोइसै इन डेप्थमा छ,
भोइस क्या,
अरे ए हो,
इन डेप्थ चाहिँ सञ्जय ब्रोले।
तर तिम्रो भोइस त रेकग्नाइजेबल छ यार आज, तिम्रो आफ्नो त्यो तिम्रो ठ्याक्क टोन सोन ठ्याक्क तिम्रो त्यो आफ्नो एकदम रेकग्नाइजेबल छ क्या, कहाँ अरूले मिल्दै मिल्दैन नि। मैले ठ्याक्क तिम्रो भिडियो हेरेको थिएँ आज बिहान, ए यो भाइ हो भनेर भने क्या बुढीले क्या, अनि भनेपछि उसले नि अनुहार सुनुहार होइन, मैले भने पनि थिएँ यो आउँदैछ यसो आउँदैछ यसो भनेर, उसलाई त केही याद थिएन, तर जब
भोइसमा
आवाज चोरेपछि होइन
ठ्याक्क आवाज सुनेपछि ए यो भाइ पो हो भनेर, तिम्रो भोइस एकदम रेकग्नाइजेबल छ नि राजा।
Thank you.
त्यही त thank you भन्नुपर्ने कुरै छैन नि, के को thank you हामीले गर्दै अब त
हामीले गर्दै हो र तिम्रो भोइसलाई आफूलाई तिम्रो हामीलाई किन thank you
गएर बाबाआमालाई भन्नु।
रोस्ट गर्न बोलाएको भयो यो त।
अरू कुरा होइन, अरू कुरा जे भए पनि सोर्स चाहिँ त्यहाँ हो है तपाईँहरूले भन्ने टाइपको।
हो नि त, त्यो ठ्याक्क रेकग्नाइजेबल छ नि त। अब आज बिहानै त्यो एक्जाम्पल भन न, अब मेरो अघि भर्खर कुरा गरिरहेको थिएँ, साथीले कुरा गरेर हो, उसले अब तिम्रो चिनेन होइन, तर त्यो प्रोग्रामको नाम भनिसकेपछि त उसले गएर अब चिन्छ नि
हो।
इन्डिया भनेर यहाँ लोगो यो देखाएर पनि भएन, काम लाग्यो जहाँ पनि आफ्नो लोगो लगाएर हिँड्ने हो,
त। त्यही त इनडेप्थ स्टोरी
आजकल त्यो धेरै ऊ हुन्छ क्या, डिसिजन बनाइरहनु पर्दैन के लगाउने भनेर, एक्ज्याक्टली सजिलो हुन्छ क्या।
सजिलो है।
अनि मेरो प्रायः टी सर्टहरू ब्ल्याक र व्हाइटमा छ। म कति जानु पऱ्यो, इन्फर्मल जानु पऱ्यो भने लोगो बिनाको लगाउँछु, कतै उतातिर
ए मैले यसलाई त्यही भनेको एउटा टी सर्ट छापौँ सजिलो क्या।
जहाँ पनि लाएर हिँड्ने चिलपिल चिलपिल भनेर नाटक काम छैन।
होइन होइन, इभेन्टतिर कतै यस्तोमा आउनु पऱ्यो भने लोगोवाला लगाउने, अरूतिर
ए हामीलाई कसले बोलाउँछ र हौ, तिमीलाई पो इभेन्टमा हामीलाई कसले बोलाउँछ इभेन्टमा? यहाँ त के लगाउने गफमै छ, यहाँ चारैतिर चिलपिल छ।
यही उयसमा आउँदा जताततै छ,
अँ यार हामीलाई त कसैले चिन्दैन नि ब्रो।
त्यही हो नि
चिन्दैन।
हो नि ल, अस्ति त्यो के अरे कमेडी दरबारको प्रेस मिट भएको थियो होइन, प्रेस मिट भएको सब ठुला बडाहरू सब आए होइन, त्यही अनि सबजनालाई यस्तो पत्रकारहरूको अनुहारमा देखिरहेको क्या, यो चाहिँ को हो भन्ने टाइपको क्या, को को म भन्ने टाइपको म पनि होइन, अनि सबजना फेरि गफ दिइरहेको छ सबजना, अब हुन्छ नि अनि त्यही होइन त्यहाँ काम लाग्थ्यो नि त।
मिटमा त्यो यो मान्छे चाहिँ को हो भन्ने भयो तपाईँलाई? तपाईँ चिलपिलको लोगो देखेर जानुपर्छ नि,
अनि त्यसपछि अनि हिमेश थियो, म्याकुरी थियो होइन, अनि त्यसपछि सबजनालाई भ्याइनु भयो क्या त्यहाँ इन्टरभ्यू दिनलाई, यता उता अब केही पनि नसोधिरहेको मलाई हुन्छ नि।
तपाईँलाई केही सोधेन क्या?
अनि यसो सोचेँ मैले, ल अब यहाँ बसिरहनु त बिल्लाउँछ होइन, टाप त्यहाँबाट पनि म त त्यो जानुपर्ने मान्छेहरूलाई चाहिँ ल बाई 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 भने, अरू केही छ खानेकुरा बाँकी छ छैन ल टाप भने।
तपाईँलाई त्यो क्रुको मान्छे सोच्यो होला क्या,
के हो कमेडी दरबारवाला केस चाहिँ के हो, खतरा आइरह हो भन्दैन न अलिकति थोरै भित्रको
त्यही हो, त्यही हो केस चाहिँ, त्यही हो। कमेडी दरबार चाहिँ अब यस्तो हो, त्यो क्यारेक्टर बनाएर आउने होइन, दुई दुईजना जोडी हुन्छ
त्यही कमेडी क्लब जस्तै हो।
त्यो दरबारैवाला सिन हो।
कमेडी दरबारै सिन हो, तर त्यसमा अब अहिले आएको जुन ट्रेलरमा अलिकति अब कमिक एङ्गलवाला ट्रेलर छ, सो त्यो भनेको चाहिँ अलिकति सिरियस टाइपको कुरामा फङ्कीवाला कुराहरू होइन। अनि त्यसपछि एउटाले चाहिँ तल कमेन्ट गरिरहेको थियो, ल अब यो अब बल्ल 18+ कमेन्ट कन्टेन्ट आउने भएर ल म आउनु हुँदैन, म देखेर मेरो कमेडी दरबार स्वागत गरौँ टाइपको फोटो मेरो हालेको तल कमेन्ट, बल्ल 18+ कन्टेन्ट आउने भयो।
त्यो 18+ हुन्छ
त्यहीँ लेखिदिनु लाग्थ्यो मा भनेर तर लेखिनँ मैले, फेरि कन्टेन्ट गयो नि त फेरि।
कमेडी दरबारमा। तर खै दामी हुन्छ होला कमेडी दरबार चाहिँ।
रमाइलो छ त्यहाँ अब एक्सपिरियन्स। मैले त कहिले असारबाट त्यो हाम्रो जस रमाइलो छ, क्रु रमाइलो छ।
कहिलेबाट सुटिङ छ हौ? सुटिङ कहिलेबाट छ? सबैजना कमेडीवाला छ त अनि
अनि मैले यसो सोचेँ, मलाई त्यतिखेर ल ठिक छ, आज त मलाई कसैले चिनेन, तर यो एक सिजनपछि सबले मलाई दुनियाँले चिन्नेछ
चुतिया भनेर।
भन्दै अनि म लिफ्ट चढायो क्या। अनि हुन्छ नि, फेरि तल थिच्नु पनि माथि थिचेछु, फेरि सुई माथि गएर फेरि एक राउन्ड तल क्या, ओहो फेरि यही फोटो यहाँ त न भइदिएर सुन्दर भाइ र म क्या, सुन्दर छ नि, सुन्दर सुन्दर खनाल,
सुन्दरलाई चिन्छ त?
सुन्दर खनाल
अँ अनि सुन्दर उसलाई पनि चिन्छ तर उसको पनि लिएन, त्यो मलाई भन्दा उसलाई बोर भयो होला क्या।
म त चलेकै हो
मलाई म त पहिले होइन, म त पहिले रेडी भएर गएको क्या ब्रो, मलाई कसैले चिन्नेवाला
टिभीमै आउँथ्यो ऊ त।
चिन्दैन।
छैन होइन, मान्छेहरू डस खान्छ मलाई लिएर। त्यो हाम्रो के अरे त्यो म्याडमको नामै बिर्सेँ यार मैले, माऱ्यो माऱ्यो भन्ने क्या, के अरे दिपा सुन्दरवाला म्याम, होइन दिपा सुन्दरवाला, उहाँले पनि मलाई यसो हेर्नुभयो, को म्याकुरीलाई चिनेको छ होइन, सबैले चिनेको छ नि त अरू।
दिपा
तपाईँ त ऋषि धमला जस्तो होला, जहाँ पनि छिराछ यो माको को चाहिँ रहेछ भनेर।
सुन्न पछि ऋषि त मलाई आदियो क्या ब्रो, ऋषि त मलाई लागेको को ब्रोले कसो गर्यो भन्दाखेरि ल सबजना कमेडियनहरूलाई अगाडि बोलाइदिरहेको क्या आएर होइन। अब दिपा सिंह बोलिरहेको थिएँ होइन प्रेस कन्फरेन्समा, छैन तर बोलाएको थिएँ मलाई।
दिपा चिन्ने पनि छ त्यसमा?
अनि केही दुई शब्द भनेर फसाइदिन्छ नि त मान्छेहरूले, पछि कहाँ माथिदेखि हिँडेर आउनु पनि हिँड्लाएर होइन, दुई शब्द भन्नु मात्रै ठ्याक्क ऋषि धमला छिर्नु भयो क्या भित्र। ब्रो त डेन्जर रहेछ मान्छे, त्यहाँ बोल्दा बोल्दा गएर माइक खोजिरहेको।
ऋषि धमला के छ के छ भने नि, ऋषि धमलाको के अरे हाम्रो उदयहरूले गरिरहेको हुन्छ नि, धेरैजनाले एक्टिङ गरिरहेको हुन्छ नि, ऋषि धमलाको त्यो ऋषि धमला बाहेक अरू कसैले खतरा ऋषि धमलाको एक्टिङ ऋषि धमलाले नै बवाल गर्छ क्या।
अँ गर्नै सक्दैन क्या हो त्यो।
म एकचोटि हेरिरहेको छु होइन, यस्तो फनी छ यस्तो फनी छ, म त उदयले पो गरिरह होला भनेको त रियल ऋषि धमला
अँ भने अनि मा बोलाइ खोजिरहेको क्या ब्रो होइन, खोजेर अनि ब्रो त्यहीँ सुरु भयो क्या। अनि ल अब म गएँ भनेर दिपा सिंह जानुभयो।
धमला ब्रो त्यस्तै रहेछ हौ।
अँ सबलाई बोलाइदिरह नि यार, सबलाई अगाडि बोलायो होइन।
वाइल्ड खतरा क्यारेक्टर छ क्या
अनि म अनि आउनु म नमस्ते गर्दै ब्रो एकछिन डस खाएको को आयो
धमलाले के गर्दो रहेछ भन्नु नि त, रेस्टुरेन्टतिर गएर खाएपछि होइन म आइहाल्छु भने चल्दिँदो रहेछ क्या,
ए हो र,
धमलाले।
नआइदिने रे क्या।
ए हो र,
र अवश्य राम्रो हुनेछ यो प्रोग्राम भने होइन। अनि थाहा छैन क्या ब्रोलाई, थाहा छैन कुन प्रोग्राम कुन प्रोग्राम
कहाँ बोलायो कहाँ बोलायो होइन।
कुन प्रोग्राम भने यहाँ पछाडि कमेन्ट
अनि त्यही गरेको होइन त, सजनहरूलाई बोलाएर को गेस्ट हो को गेस्ट हो, तपाईँहरू त्यो किन आउनुभयो टाइपको कुरा गरिदिन्थ्यो। अब
यस्तो दामी सिन थियो त्यो त क्या। र यो प्रोग्राम कुन प्रोग्राम भने कमेडी दरबारकोमा बुढाले यस्तो हजार यार।
त्यो त कन्फिडेन्स हो नि त, कन्फिडेन्स हेर्नु त
त्यो बुढीले के भन्यो भन्नु अझ त्यो ठ्याक्क सबैलाई बुढा अनि एलिजाजी पनि आउनुहोस् भन्नु,
आफ्नै बुढीलाई
एलिजाजी पनि आउनुहोस् भन्दा ह्यात्तेरिका भनेर टाइपको आउनुभयो होइन। अनि बुढो अनि पछाडिबाट गीत गाउनु गीत गाउनु टाइपको दिइरहेको थियो पत्रकारहरूले। म्याडमले एलिजाजीले चाहिँ गीत चाहिँ नगाउनु है, गीत चाहिँ
गाउन लगाइदिन्थ्यो त अनि तर्फ आज त्यो
ब्रो खतरा रहेछ यार। गएर त्यहाँ गएर माइक साइक लिएर एकछिन स्ट्यान्डमा हानिदिएर 15-20 मिनट होइन ब्रोले हस् अँ यार ब्रो बोल्दा बोल्दै क्या
15-20 मिनट बोल्यो। आम्बो, तर सक्ने है
हलको टाइम सिद्धियो त्यसपछि बोल्दिनँ।
4 घन्टा मात्रै सुतेर बिहानदेखि बेलुकासम्म काम के
अँ यार लास्ट वाइल्ड यार त्यो मान्छे
पुरा। मैले गाडीमा दिएर त गाडीमा पुरा ममा हान्दै हिँडिरहेको हुन्छ।
हो।
त्यो माथि हो नि त पुरानो मान्छे हो नि त प्राइम त, यता यता यतातिर हो नि त प्राइमको गाडीमा
ए अँ त्यहाँ
त्यस्तो धेरै काम गर्नु त मुखमा मात्र होइन नाकमा पनि केही हाल्नुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि।
हान्दै।
काम वाइल्डै गरेर आउँछ।
वाइल्ड गरेर यार ब्रो त त्यो कहाँबाट आउँछ एनर्जी क्या
अनि you can't ignore खाले मान्छे हो क्या वाइल्ड धेरै।
हो भने
अस्ति हामीले लिस्ट क्रिएट गरिरहेको थियो नेपालमा सबैभन्दा पपुलर मान्छेहरूको बनाएको थियो एउटा 50 सेट्स भनेर।
तिमीहरूले पनि भिडियो त्यसकै भिडियो बनाएको छैन, धमलाको भिडियो तिमीले बनाएको छैन? 50 8 धमला भनेर पुरा छाडा भिडियो बनाएको थियो केटाहरूले, धमलाको बारेमा
हो। अँ तपाईँ चाहिँ साडहरू न एकदम मजाको हुनुहुँदो रहेछ।
केटाहरूले बनाएको भिडियो चाहिँ भनेको 50 सेट्स लेखेको थियो त। अनि
अनि त्यसपछि त्यत्रो अब माइक चाहिँ खोजेपछि उता फेरि त्यत्रो हिल्लाएर माछामा जानुभयो होइन, एकछिनपछि फेरि तल आउनु वाइल्ड हानिदिनु रहेछ। अब नाइ भन्न नसक्ने होइन, उसकै धवलाले बोलाएछ कसो नाइ भन्ने होइन, भर्खर त्यत्रो हिँडेर गएको फेरि तल आउनु उसतिर क्या भयोभरको मान्छेलाई अगाडि बोलाइदिएर अनि बोल्दा बोल्दा मसँग आँसु जुत्दा को यो भने जस्तो हुने।
धमलाले बनाएको थियो होइन
म चाहिँ त्यो एक्सपेक्ट गरेर गएको थिएँ होइन। अनि त्यसपछि त्यही कोही कसैले इन्टरभ्यू लिन बोलाएन क्या खास। अनि त्यसपछि एउटावाला मात्रै लियो जुन चाहिँ त्यो मिस नेपाल र मेरो अहिले सँगसँगै त्यो जोडी जोडी टाइपको बनाएर एउटा चाहिँ इन्टरभ्यू लियो।
विकीहरूसँग गएको
अनि त्यसमा पनि अलिअलि बोल्यो त्यो भयो होइन, अर्कोमा चाहिँ कहीँ थिएन क्या। अनि त्यसपछि सुन्दर ब्रोलाई पनि राख्नु होला क्या आमा, उसलाई चिन्नु पऱ्यो नि।
है। तर सुन्दर बराललाई चिन्नु पाइन्छ
अनि मैले तिमी दाढी साडी काट न ब्रो भन्थेँ।
ऊ त। अनि कहाँ यस्तै अर्को पनि खेलिसक्यो नि त, धेरै खेलिसकेको छ।
त्यही त मदन कृष्ण बनाइरहेछ नि त ऊ त, यो comedy champions club comedy club
के रहेछ क्लबमा पहिले थियो एउटा दुइटै एपिसोडमा आउँथ्यो, त्यो रमाइलो थियो।
हो हो राम्रो रहेछ ब्रो।
अनि के छ तिम्रो भन न त, के चल्दैछ तिम्रो? हिजो सदनको गएर के के सोध्यो सदनले भन त, हामी पनि त्यही सोधौँ।
ए सदनमा हिजो के हो 200वटा हाल्छ रे सदनले।
हिजो 200 एड अरे।
हाल्छु कि के, हामी पनि हाल्छौँ अब त यो एपिसोडबाट त के को हामी पनि छोड्छौँ र
यसो गर्ने होला टक्कै एड हाल्नुभन्दा अगाडि टक्क वेट निलियो होइन, अनि वेट अनुसार
आज कति छ मेरो वेट भनेर।
एन्टर यो वेट भनेर टाक्यो युट्युबमा 200 एड प्लेसमेन्ट टाक्यो।
होइन त्यसो ठिक छ, पाइयो पाइयो। हामी पनि यो एपिसोडबाट चाहिँ हाम्रो पनि अब बिचमा एड आयो भने केही नभन्नु होला है,
अँ तपाईँहरू अब हाम्रो प्रोग्राम छोडिदिनुहोस्, तपाईँहरू एड हेर्नुहोस् अब।
एड पनि रमाइलो हुन्छ।
अँ तर स्किप गर्न मिल्नेवाला एडहरू होला नि त।
त्यो बिचमा त मिल्नेवालै आइरहन्छ।
तर लामो प्रोग्राम हेर्दा हेर्दै होइन बिचमा 200वटा एड स्किप हान्नु पऱ्यो भने त मजा आउँदैन नि त यार।
200वटा आउँदैन नि त, दिँदैन नि त युट्युब 200वटा त, प्लेसमेन्ट मात्र हान्ने हो नि, कहाँ 200वटा एड दिन्छ त युट्युबले?
ए ए त्यो ऱ्यान्डमली घुमाउँछ।
पोजिसन मात्रै आफूले राख्ने हो क्या, अनि युट्युबले नै
ए
तपाईँलाई युट्युबले 200वटा हाल्दाखेरि कति 30वटा त दिन्छ क्यारे हो?
टोक्दैन, दिँदैन दिँदैन।
पोजिसन मात्र आफूले हालियो, गर्न त युट्युबले गर्छ।
युट्युबले गर्छ, चेक गर्छ होइन, तपाईँ एङ्गल मात्र मिलाइदिनुहोस् त।
त्यही भएर यार युट्युब।
अनि यो इन्क्लुड, अब तिमीले अब युट्युबै सिकाउँछु भन्दैछौ होइन, इन्क्लुड पेड प्रमोसनवाला त्यो हाल्यो भने चाहिँ के हुन्छ?
के हुँदैन त्यो युट्युबले त्यो एडै हो भन्ने थाहा पाउँछ, केही हुँदैन।
त्यसलाई थाहा पाएर चाहिँ के हुन्छ? ए म त
त्यो एक दुईवटा त्यो युट्युब प्रिमियमहरू हुन्छ नि, त्यसमा चाहिँ त्यसले त्यो पोजिसनमा यो एडै हो भने आफै पत्ता लगाइदिन्छ कि, त्यो राखे पनि नराखे पनि पत्ता लगाइदिन्छ प्रिमियममा।
ए प्रिमियममा चाहिँ
अनि त्यो स्किप हुन्छ क्या, त्यो पोर्सनै स्किप हुन्छ, एडहरू जति सबै स्किप हुन्छ। प्लस तपाईँको यहाँ त भ्यानिटी मेन त यहीँ भित्रमै देखिरहेको छ नि त, त्यो ऊ हुन्न।
होइन, यो त इन्क्लुड पेड प्रमोसन होइन, पैसा दिएको छैन नाटक,
तर
इन्क्लुड नो पेमेन्टवाला हो यो।
हाम्रोवालामा चाहिँ बिचमा हाल्यो केही भनेर हामीले नै बोलेर हालिदिएको एडहरू छ भने चाहिँ त्यो चाहिँ स्किपै हुन्छ क्या,
ए मैले त के सोचेको थिएँ भन्दा इन्क्लुड पेड प्रमोसन लेख्यो भने चाहिँ फेरि युट्युबले पैसा काटिदिने हो कि भनेर क्या, तिमीहरू चाहिँ पहिले पनि पैसा रहेछ भनेर।
काट्दैन काट्दैन।
यसको सातो आयो क्या पैसा धेरै काटेर क्या, ब्याङ्क स्याङ्क काटेर सातै आयो
ओके त्यस्तो हुन्छ भनेर क्या। तर वाइल्ड काटिन्छ। ए तिमीलाई थाहा होला नि त, ब्याङ्कले 5% के काटेको?
यो सरकारले काट्यो,
ब्याङ्कले होइन।
5%
ब्याङ्कले होइन, सरकारलाई गइरहेछ पैसा, पछि
अँ
गइरह हो,
गइरह पछि चाहिँ उनीहरूले त्यो एक थियो नि पहिला होइन, एकबाट 5 बनाएको क्या, यो लुट्नलाई हो क्या, दर्ता गर्ने केही गर्ने केही गर्दा छैन हाम्रो लागि चाहिँ, अनि उनीहरूले लुटिरहेछ, पछि जेल हाल्यो के हाल्यो
1% थियो त्यही त, एकैचोटि चाहिँ त्यही त 5% हानिरहेछ भनेर
हजुर यो पैसा त त्यो सरकारले यो खातामा यसकोबाट खातामा जम्मा भएको सबै ल्याम पार्ने त होला नि क्या।
त्यो त्यस्तै लाग्यो मलाई।
नै पर्ने त्यो
यो त चोरमाथि चकार भइहाल्यो नि भन्ने क्या।
त्यही त हो नि त दाइ।
यो त फेरि चोरमाथि चकार जस्तो भएछ यार।
अब मैले त्यही गर्दै 5% लिन्छ भने हाम्रो नेट फ्री दिनु नि त नि होइन, अपलोड गर्नलाई
केही चाहिँ गर्दिनँ नि त, केही गरिदिएको छ त एज ए युट्युबर
अँ भने
नेटमा पनि
भनेर अझ त्यो गाली बाहेक केही गरिदिएको छैन।
अँ भने त्यो हामी पनि त्यही त यार।
संसद भवनमै युट्युबे पत्रकार के भनेर उद्योग गरेर हुन्छ क्या।
अनि युट्युब
अझ पक्रेछ हामीलाई नि माछालाई 5-5% खाँदैन।
अनि
उडाइदियो उडाइदियो ब्रो,
को को गफ गरौँ न।
सुनौँ न।
हो क्या भनिदियो क्या
मैले नाम पनि बिर्सेँ, यो नाम सेभ गराएको छ अब को हो भन्ने नि मैले बिर्सेँ क्या।
गाली रे क्या कसम ओए।
है, पैसा दिने हो कि माग्ने हो थाहा नै हुँदैन।
त्यही भने त्यो पनि वाट्सएपमा आइरहेको रहेछ, यो अफ गरिदिउँ है।
अँ पैसा दिने हो भने अब फोन आउँदैन, माग्ने हो फेरि फोन आउँछ, थाहा भइहाल्छ नि। दुईचोटि यसले त माग्नेवाला रहेछ यार यो त भन्ने टाइपको। दिनेवालाले चाहिँ एकचोटि मैले फोन गरेको थिएँ तपाईँले उठाउनु भएन, अब म त बाहिर गइसकेँ भन्ने टाइपको हुन्छ नि त।
आज त नमिल्ने भयो
आज नमिल्ने भयो होइन, मेरो हेर्नु यस्तो यस्तो भयो यस्तो भयो,
सर ब्याङ्क बन्द भइसकेछ भन्ने हुन्छ नि।
क्युआर छ नि भन्दा झसङ्ग हुन्छ नि मान्छेहरू है।
आजकल है,
हो भने क्युआर छ नि त भन्दा अँ हो
नेट पनि चलाएको छैन भनेर।
क्या रे क्या हो नि पहिला त हो नि।
म डाटा दिन्छु नि तपाईँलाई भनेर।
अँ
क्युआरको त्यो एक्सक्युजै धेरै मान्छेलाई थाहा छैन कि के गर्ने कसो गर्ने भनेर।
अँ
तर के हुन्छ होला क्युआरको एक्सक्युज चाहिँ के छैन नि है।
केही नि केही नि तपाईँ
मेरो मोबाइलमा त्यो क्यामेरा छैन भन्ने अब के भन्ने, अब म टुकटुके फोन चलाउँछु भन्ने अब अप्सन के छ त अर्को?
लाज फुत्त मोबाइल फाल्नु, मेरो त फोनै छैन हेर्नु न, लाज अति भरे क्या।
ला फोन त छ अरे हो नि, स्क्रिन फोडिदिने।
त्यही त क्युआरले त लास्ट तनाव गएको छ मान्छेलाई, गफै पैसा तुका तु हुन्छ नि। अब त्यो ठुलो अमाउन्ट भए मात्रै हो होइन, मेरो त लिमिट छ यार भन्ने टाइपको। ए एउटा हुन्छ ब्रो क्युआरवाला, मेरो जस्तो अनलाइन लिमिट हुँदो रहेछ क्या मन्थलीवाला,
अँ
ए मन्थली होइन डेवालै पनि हुन्छ।
डेमा 1 लाख हुँदो रहेछ।
डेवाला लिमिट हुन्छ। हेर्नु न मेरो त डे लिमिट गइसक्यो, अहिले एउटा कार बुक गरिदिएको थिएँ भन्ने ब्रो यार म 500 रुपियाँ मागिरहेको छु, म तिमीसँग लिमिट गइसक्यो क्या ब्रो अहिले मिल्यो नि त।
भोलि कुरा गरौँ।
अँ भोलि कुरा गरौँ क्युआरको त्यो छ। सो यार अब मलाई तिमीसँग कुरा अँ अब हामी कुरा गर्ने होइन।
यत्रो भेट देखिन्छ कि अब चाहिँ हामी कुरा गर्छौँ तिमीसँग, हाम्रो कुरा सक्यो अब प्लिज क्यामेरा केटा अब तिमीसँग कुरा गर्छौँ हामी बल्ल।
क्यामेरा अन गर भाइ, क्यामेरा अन गर, तिनवटा क्यामेरा अन गर। के भएछ फेरि फोन आयो त्यो पैसा माग्नेवाला नउठाउ।
होइन मैले अनै गरिरहेको थिएँ कि।
ए
ल तिमीसँग कुरा गर्नु छ भने गर्नुहोस्।
किन उसँग तँसँग कुरा के छ ब्रो तेरो
कस्तो कुरा हो यो म्याच, म गर्दिनँ तपाईँसँग कुरो।
जहिले नि अरूसँग कुरा गर्दा हाम्रो बिचको सम्बन्धै बिग्रिन लागिसक्यो यार, खालि अरूसँग कुरा गरेर हाम्रो सम्बन्धै बिग्रिन लागिसक्यो।
तिमी मजा हामी भन न के
यहाँ सुन्न भाइ, यहाँ सुन्नु,
भन्नु त के छ त?
अनि मैले बुझ्न मन लागेको छ ब्रो।
ल प्लिज प्लिज।
तिमीले त्यो दरबार हत्याकाण्डको भिडियो बनायो होइन, लास्ट दामी छ त्यो। तिमीले अनि अर्को एउटा ब्रोहरूले गरेको एनिमेसनलाई नि इन्क्लुड गरेर तिमीले भनेको छौ नि त्यो कुरा होइन। अनि तिमीले त्यसमा क्लियरली देखाए पनि छ, तिमीले भने पनि छौ त्यहाँ त मल्टिपल सुटरहरू छ भनेर। सो अब के पनि नहुने त त्यसमा, के हुनुपर्ने होइन र?
कस्तो अरे
इन्भेस्टिगेसन हुनुपर्ने होइन ब्रो, के भइरह भनेर
हुनुपर्ने त्यही त नि।
त्यतिखेर भएर रहेछ त अनि इन्भेस्टिगेसन भएर रहेछ त पुरै।
कुन निकायले गर्ने त इन्भेस्टिगेसन? त उसले भनिसक्यो नि त्यो रड्डीवाला
त्यो इन्भेस्टिगेसन पनि कसले गरेको भने नेताहरूवाला तिनवटा नेताहरू मिलेर इन्भेस्टिगेसन गरे हो क्या।
दुईजना नेताहरू मिलेर
तिनवटा नेतामा चाहिँ एउटा नेता त भाग्दा पनि हो क्या।
त्यो मागुने होइन, वर्तमान परिप्रेक्ष्यमा डेन्जर छ भनेर।
त्यही त्यो भिडियो पनि खतरा
त्यो भागेरै पछि प्रधानमन्त्री भयो होला क्या, नत्र अरू दुईजनाको अहिले नाम निशानै छैन नि।
त्यही है हो, त्यही त अँ नै हो, सही कुरा हो।
त्यही भने
त्यतिखेर को भागेको थियो? माकुने प्रधानमन्त्री बनाइदिए।
केस खोलेन यसले भनेर होइन।
अँ हो नि त ब्रो, त्यही त। अनि अब त्यो चिज त्यत्तिकै क्लोज है, त्यो चिज अब लगभग यो चिज सबैतिर थाहा छ नि होइन।
अँ सबैलाई थाहा होला नि कुरा त। अब यो कसले अब किन गर्छ र अब
त्यही भने अनि अचम्म भिडियो बाहिर आउँदा नि खासै ऊ भएन, लफडा दफडी भएन होइन। मान्छे हेर्नु त हेऱ्यो, राम्रो फिडब्याक दामी आयो मान्छेले हेरे, तर राजाको कुरामा खासै त्यस्तो त्यो मान्छेले नउठाउने है।
राजाको कुरामा त्यो गर्दैन लाग्छ अब चाहिँ अब छोडिदिइसक्यो त्यहाँ।
किन भन्दा अहिले प्रेजेन्टली एक्स किङ जो जीवितै हुनुहुन्छ नि होइन, उहाँप्रति पनि त प्रश्न जान्छ नि त यो कुराले, यो भिडियोले ठुलै प्रश्न गयो नि त।
मजाले प्रश्न जान्छ,
सो उहाँले नि के अँ
पुरै प्रश्न गयो नि। ठिक
प्रश्नै प्रश्न गयो। अनि एउटा पेज छ क्या,
अनि तिमीलाई पोखराबाट कोही हार्ली चढेर सोध्नु कुरा गर्न आएन?
के छ र
हार्ली हार्ली पोखराबाट, पोखरा हो नि त, लेक साइडतिर हो
पोखरातिर हो,
ए हो त
नि त, त्यताबाट पोखराबाट एकजना हार्लीमा
ए थाहा छैन।
पोखरा जाँदाखेरि ध्यान पुरा हो है।
तपाईँ
पोखरा जाँदाखेरि भात खाइरहेको बेला पनि पोखरा पनि होइन।
यदि भाइ त्यही त तपाईँले पोखराबाट एकजना हार्लीमा भेटाउनु भएको छ हो र? क्या तर
त्यो चाहिँ बाटै हुन्छ होला है, गन्सन छ भन्नु
वाइल्ड हुन्छ ब्रो यार। अनि सोध गन छ कि छैन, गन पनि ल्याउनु भएको छ अरे। उहाँ त तीर्थ जानुभएको छ भन्दै बाबु भनेर टाप बनाएर।
भाइ त है
त्यही भएर के त्यो के भएन भनेपछि मान्छेले त्यो चिज माने पनि छ क्या ब्रो यार।
होइन। सो भेटौँ भनेर धेरैजनाले बोलाउनु भयो, त्यो नचिने मान्छेहरूले नि।
ओके
अनि
ओहो हुन्न है ब्रो भेट्न, अँ गायब
गायब भाइ त।
त्यो हालेर म त
तपाईँ भेट्नु टुडी खेल आउनुहोस् टाइपको क्या, साइको भइदिने क्या
फोन सब अफ गरेर 2-3 दिन म छुट्टी नै लिएर काइन्ड अफ घुम्न गएको थिएँ क्या।
है।
भिडियो अपलोड गरी भाग्दिने नि ट्याक्टिक्समा कसम है।
सही हो नि त ब्रो, लापता
अनि त्यो जान्छ बाबालाई अथवा त्यो अलिकति के हुन्छ भन्ने लागिरहेको थियो।
त्यो त कन्टेन्टै त्यस्तो खतरा छ
1.1 मिलियन छ क्यारे अहिले
अनि
ब्रो नि यार ब्रो।
त।
अनि त्यसमा पनि अब एनिमेसन पनि देखाइदिएको छ, 4-5 जना गोली हान्यो भनेपछि त्यो जुन त्यसको जुन मेन प्रिमाइस जुन जे चिज छ नि त्यसको जुन दिएको त्यो चिजलाई च्यालेन्ज गरेर अर्को चिज प्रुभ गरिदिएछ त। अनि त्यो त अनि वाइल्डै कुरा हो नि त खास त। 20 वर्ष अगाडिको कुरा भएर 20-22 वर्ष हो न हाम्रो वास्तव नभएको त, त्यो त हुन त कुरा त वाइल्ड हो। त्यतिखेर त अब यसले माऱ्यो त्यसले माऱ्यो भन्दा त
त्यत्रोमा त्यत्रो रिसर्च चाहिँ कहाँबाट लिएर आउने, कहाँबाट पत्ता लगाउने यत्रो कुराहरू?
खोज्ने एक वर्ष नै अराउन्ड गरा हो
खोज्ने नि।
एक वर्ष खोजेको।
रिसर्च। सो एकजना मान्छे उसलाई इन्ट्रेस्ट पनि थियो त्यसमै गर्नको लागि, गरे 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 अनि त्यो सबै कन्सपिरेसी सबलाई ऊ त 3-3 दिन 4-4 दिनमा ब्रो यो त मारेकै होइन यार, यो यसले मारेको हो, म त फुल कन्भिन्स भइसकेँ।
ए साइको भएर हो यो, हत्याकाण्ड हत्याकाण्डवाला हो यो।
होइन रहेछ यार, यसले यो दिपेन्द्रले पनि मारे हो र त्यो खाले उसको त्यो जोनभित्र छिरिसकेको हुन्थ्यो।
अँ हो त्यस्तो
अनि त्यो खाले भइरहेको थियो।
ए
उसलाई पहिल्यैदेखि इन्ट्रेस्ट भएर के भएर अनि त्यस्तो गाइजहरू भएको कारणले
तिनजना एकजना माकुने भाग्यो होइन, अर्को दुईजना को अरे
एकजना त्यतिखेरको सभामुख काइन्ड अफ त्यो पार्लियामेन्टको त्यो स्पोक्स पर्सन हो तारानाथ राणाबाट
अँ तारानाथ राणाबाट हो, ऱ्याटाट्याटवाला new Rambo in town, new Rambo in town भनेर पछि मिमहरू आउँथ्यो नि ऱ्याटाट्याट
उहाँ हो। अनि धेरै त्यतिखेर मिमहरू पनि आउँथ्यो, मतलब पछि हो
त्यो थिएन होइन, पछि धेरै पछि हो त्यो चाहिँ आएको। जस्तो ऱ्याटाट्याट भनेर त्यसले दिएको थियो नि त फोन गन उचालेर, पहिला त पुरानो ऱ्याम्बो सिल्भर सिस्टर अनि न्यू ऱ्याम्बो इन टाउन भनेर ऱ्याटाट्याट टाइपको त्यस्तो भन्दा यार नाम पनि फेरि तारानाथ राणा भाट क्या, कसरी मिल्ने क्या खैर दुईजना कन्फ्युज नाम बनायो कि त्यो भने क्या अब हुन्छ नि भनेको छ नि त्यसमा त्यो भिडियो हेरे भए यार।
गर्नु फनी त्यो अति नै।
एन्ड then you should ऱ्याटाट्याट टाइपको हुन्छ नि,
And then he went rat गर्दै हो त्यो खाले हो, त्यस्तै छ त्यो प्रेस कन्फरेन्स नै।
अँ त्यस्तो टाइपको यार। त्यो भन कस्तो थियो भन त प्रेस कन्फरेन्स
त्यो मजाक थियो क्या, नेक्स्ट लेभल मजाक थियो क्या।
लास्ट मजा गऱ्यो यार।
तिनीहरूले रिसर्च गर्ने खालको मान्छे नै होइन तिनीहरू त, अर्कै हुनुपर्ने खासमा त। अब जसको काम हो तिनीहरूले गर्नुपर्ने हो नि त खासमा त।
त्यही भन
के के हुन्छ नेपालको, के हुन्छ सिबिआई, के के हुन्छ नेपालको, के छ
त्यही त,
त्यतिखेर उसले गर्नुपर्छ होला।
आयो त तपाईँको पैसाको कुरा आयो त्यहाँ।
अँ
त्यति बेला अब पुलिसले अथवा अर्को इन्डिपेन्डेन्ट निकायले केहीले गर्नु पर्थ्यो त्यो जो गभर्मेन्टको अन्डरमा थिएन।
त्यही त एउटा टिम छुट्याएर त्यो नेताहरूले त के गर्थ्यो त, नेताहरूलाई त झन् आनन्द भयो होला तिनीहरूलाई त, के होइन सजिलो।
धेरै सजिलो भयो नि त ब्रो। त्यसपछि त अब डर थियो त्यतिखेर, त्यो सबै चिज हट्यो।
त्यो जनयुद्ध पनि जनयुद्ध नै नभने जस युद्ध चलिरहेको थियो माओवादीको, अनि धेरैलाई त त्यतिखेर प्रचण्डहरू उनीहरूले नै गरायो कि भन्ने फर्स्ट थट त्यो आएको थियो क्या, आएर हो।
अँ ले गरे हो भन्ने। अँ अँ बाबुरामले त्यतिखेर एउटा निकालेको थियो नि आर्टिकल है,
कान्तिपुरमा बाबुरामको आर्टिकल पछाडि त्यो आर्टिकल मैले भेट्दै भेटेको छैन क्या, खोजिरहेको छु कोहीसँग छ भने प्लिज सेन्ड अस हो।
को डेन्जर खालको आर्टिकल थियो यार, मलाई याद भयो। त्यही त त्यो आर्टिकल धरानमा म त्यतिखेर थिएँ धरानमा यार ब्रो, यो काण्ड हुँदा म धरानमा थिएँ क्या,
त्यो मैले कान्तिपुर
घोपा क्याम्पमा
घोबा क्याम्पमा त्यतिखेर, घोबा क्याम्पमा थिएँ उता।
दाइ उठा टाटा टाटा गर्दै हुनुहुन्थ्यो।
अँ
मैले सब खोजेँ, कता कता खोजेँ, त्यो टियु लाइब्रेरीमा त्यो सबै स्टक गरेर राखेको छ, त्यही पेज चाहिँ छैन क्या।
पनि भेटेनौ।
ल
कान्तिपुरको आर्काइभमा गएन सोधेनौ?
कान्तिपुरको आर्काइभ 64 65 पछाडि मात्रै उसमा त्यहाँ अब कान्तिपुरसँग अर्कै छ, कान्तिपुरको सँग त्यसरी माग्ने भन्ने छैन, जस
कान्तिपुरसँग लिङ्क छैन?
रिस होला कान्ति
तिमीले श्रृङ्खला चिने छैन
अनलाइनमै हाले।
क्या निचा हाँसिरहेको।
भन्ने नि भाउजू, भाउजू सुन्नु न त्यो
अनि जेलसेल हालेर रहेछ सबलाई युवराज सङ्ग्रह, युवराज खतिवडा
अनि एन्सर गर न पहिला, श्रृङ्खला तिनीहरू चाहिँ छैन किन कुरा घुमाएको तिमीले भन त, कुरा किन नघुमाउ न।
श्रृङ्खला श्रृङ्खला चिना छ
कस्तो हाततिर भनेको के हो
त भाउजू यसो त्यो भनिदिनु न भन्नु मिल्छ नि त। अब त
त्यही त, किन
अरू कुरा त के गर्नु खोज्यो होला, सिज म्यारिड न, अब त्यो के बोल्नै मिल्दैन नि होइन।
चुप्पै लाग्यो बिचरा।
त्यो आर्टिकल पाउने केही सम्भव छ
छ होला।
राम्रो त्यही त, राम्रो थियो, राम्रो थियो, वर्ड प्ले राम्रो थियो।
हामी श्रृङ्खलाबद्ध रूपमा खोजिरहन्छौँ होइन, सम्भव
होइन? त्यो भएमा सम्भव हुन्छ, श्रृङ्खलाबद्ध रूपमा आउनु पऱ्यो सूचनाहरू, त्यसको चाहिँ सम्भव छ है।
श्रृङ्खलाबद्ध रूपमा
ठिक छ ठिक छ ल। त्यही त मलाई त्यो तिम्रो त्यो हेरिसकेपछि त्यो भिडियो हेरेपछि आफ्नो पनि तातेर आयो होइन भनेपछि यो त अफकोर्स त्यतिखेरै थाहा थियो नि त मलाई, I knew it भने जस्तो भयो नि त मलाई त। त्यतिखेर मलाई त मेरो विचारमा चाहिँ मेरो आफ्नो टेक छ है त राजा, त्यो के भयो भन्दा तिनीहरू कहाँबाट छिरे थाहा छ? त्यो गेटबाट होइन क्या ब्रो, त्यो अगाडिको एउटा बनाएको छ नि अमेरिकन सेन्टर के भन्ने, त्यहाँबाट टनलबाट छिरे हो क्या ब्रो त क्या,
होला
अमेरिकन सेन्टर
त्यहाँ टनलबाट सेन्टरबाट टनलबाट छिरे हो क्या।
अमेरिकन सेन्टर हो।
यदि मेरो विचारमा होइन, किन त्यहाँ हलिउड स्टोरी भन्ने टाइपको छ नि, सो तिनीहरूको यदि सिआइए इन्भल्भ छ भनेर अर्कोले भन्यो, हामीले भने होइन, यो तिम्रो नि वर्ड होइन मेरो पनि होइन, सिआइए र रले ह्यान्डसेक गरेर तिमीले जुन त्यो गराएको छ त्यो अर्को एउटा कुन चाहिँ अर्कै चाहिँ विदेशीले भनेको कुरा, यदि त्यो विदेशीले भनेको कुरालाई लिएर यदि कन्भर्सेसन गर्ने हो भने अब यत्रो भन्दा पनि किचु गरिस् भने चाहिँ
होला। मेरो नि होइन कस्तो नाइस। त्यो त भनिदिनु पर्दो रहेछ, हामीले भने होइन।
होइन
भिडियो हाल्दा काटेर हालिदिन्छ, के मतलब यो तपाईँले भनेको?
अनि काटेर हाले पनि पुरा हेर्नु पऱ्यो नि त होइन। त्यसपछि हो भने पोसिबल भने त त्यही कतै वरिपरिकोबाट जमिन मुनिबाट यसरी टक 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 आएर होइन, आएर अनि त्यसपछि त्यसमा नि भनेको छ जस्तो गार्डनमा सुट गर्दाखेरि जस्तो त्यो बुलेटको ट्रेजेक्टरी हेर्दाखेरि त्यो सिधा हान्यो भने चाहिँ स्ट्यान्ड
सट्ट छिरेर पछाडिबाट हानेको बेला भन।
पोखरी छ क्या खासमा।
राखेको स्नाइपरले क्या, he was like waiting there होइन। अनि त्यसपछि उताबाट लहेटेर आइसकेपछि टाइपको साइलेन्सरवाला होइन। सो त्यो भनेपछि तिम्रो बाटो मुनि त कतै न कतै खनेको दाग त होला नि, हुनुपर्ने होइन त भन त, टनलको त दाग हुन्छ ल, पुरे नै छ भने पनि, पुरेकै छ भने पनि तिम्रो नेचुरल फर्म माटो र खनेर पछि पुरिसकेको माटो त यहाँ मिलियनियर्स लाएर बनाए माटो, यहाँ चाहिँ तिम्रो 58 साल भने कति सालको त थाहा भइहाल्छ नि त।
हो, हुनुपर्ने हो क्या, हुनुपर्ने थाहा हुन्छ।
त्यो पनि त सोनारै टेस्ट गऱ्यो भने थाहा हुन्छ होला, डेन्सिटी चेन्ज हुन्छ होला माटोको,
के भने हो
भित्र कति बाटो होला नि, पहिले राजाहरूले
भन न।
हो।
बनाएको होला नि।
त्यो सुई चेन्ज गर्दा एउटा साउन्ड आउँछ ठ्याक्क त्यो टनलको बाटोमा अर्कै साउन्ड आउँछ होइन, हरिमुख जस्तै हाँसिरहेको क्या,
आफैलाई पनि भएर
मार्यो मार्यो अनि होला नि भनौँ मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि टक्क तलबाट गयो होइन, टक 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 ट्याप ट्याप लगायो, सरर तल गयो, अनि माथि गएर ट्याक्क फ्ल्यासब्याङ स्ल्यासब्याङ हान्यो होइन, फ्ल्यासब्याङ नै हानेन, त्यो लाइक स्टेल्थवाला अपरेसन क्या, त्यसमा चाहिँ साउन्डै छैन क्या, साइलेन्सर गनहरू। अनि त्यसपछि तिम्रो ब्ल्याक लुगा, साइलेन्सर गन, क्यामोफ्लाज लाएर बस्यो, टक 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 पोजिसनमा बस्यो, मान्छे लहर जस्तो सजिलो छ नि त प्लान गर्नलाई। जस्तो यो कोठामा एट्याक भयो भने मान्छे कहाँ भाग्छ त भन्दा यो ढोका भाग्छ, यो ढोका भागेपछि कतापट्टि जान्छ भन्दा ऊ त्यहाँ दुईजना राख्नु पऱ्यो होइन।
अर्को
अनि त्यसपछि
ट्याक्कै हान्ने
यसो हेरेर ट्याक्क फेरि तर त जस्तो भागदौडमा एउटा मान्छे परिवारलाई मात्र मार्ने पनि त गिदी काम हो नि त होइन, छानी छानी मार्न त्यही त।
होइन छान छानी तिम्रो जस्तो इराकमा पनि त त्यो तासमै थियो नि थाहा छ के, त्यो उनीहरूले त आर्मीहरूलाई तासमा के 1देखि 52जना चाहिँ ऊ गर्छन्, अनि एका तुरुप चाहिँ सद्दाम हुसेन भयो। त्यसरी चाहिँ तासमै थियो क्या तिनीहरूलाई त्यो फोटोहरू सबै नेताहरूको कहीँ
ए
ठ्याक्कै याद भइरहेको भनेर देखाइयो।
भेटिहाल्यो खण्डमा होइन। अनि मान्छेहरूले चाहिँ त्यही हुन्छ नि त। अनि अब जस्तो ओसामा बिन लादेनलाई पनि त हान्न जाँदाखेरि त्यो पाकिस्तानको कम्पाउन्डमा हान्न जाँदाखेरि त्यो फोटोसोटो लिएर गयो होला नि मेन प्राइम टार्गेटहरूको त। तर अब प्राइम टार्गेट लिन जाँदाखेरि अगाडि बच्चा सच्चा जो पऱ्यो पनि ल्याम्लुम हो नि त, त्यो त अब त्यो मतलबै भएन नि।
त्यही त, यहाँ चाहिँ त्यस्तो भएन नि त भन्नु खोजेको क्या, यहाँ चाहिँ ठ्याक्क फिक्स मान्छे मात्र माऱ्यो नि त भन्ने कुरा भयो क्या।
यहाँ चाहिँ अब त्यो यहाँ त सजिलै थियो नि ब्रो, अब यसो हेऱ्यो टार्गेट गऱ्यो मान्छेले।
पावर सबै आफ्नै उसमा थियो अनि इन्भेस्टिगेसनै नहुने।
अनि ए बाबा रात दरबारको त्यो मेन स्विच अफ गर्ने एउटा छुट्टै थियो नाइट भिजन लाएर बन्ने मान्छे,
मैले देखाएँ भन्नु न।
छ्वाट बन्द बन्द गरेपछि ट्री नाइट भिजन अन भयो। त्यसपछि त अनि फेरि लोड सेडिङ भन्ने सरकार चाहेको भइरहेको बेला अनि हो नि त। अन्त फ्ल्यासहरू आउँछ गन सुट हुँदाखेरि होइन, इमेजिन गर्न त्यो कालो कोठामा लेजर लाइटहरू, लेजर हुन्छ इन्फ्रारेड हुन्छ जस्तो अरूले चाहिँ देख्दैन, त्यो गगल्स लाउनेले मात्र देख्छ क्या, सो that त्यो ट्रेस नहोस् भनेर।
त्यो लेजर लाइट होला। अनि मान फिल्महरूमा यस्तो देखिन्छ के हो त्यो?
त्यो त्यही त्यो चाहिँ त्यो हामीलाई देखाउनु पऱ्यो नि त, हामीलाई देखाउनु पऱ्यो नि त, हामीले कस्तो थाहा भयो नि त त्यहाँ लेजर छ भनेर।
त्यो त मान्छेले देखिरहेको हुन्छ नि त, देखाउँछ यस्तो ला भनेर भइरहेको हुन्छ त नि।
त्यो चाहिँ लेजरै हो, त्यो पुरानो भयो क्या। तिम्रो चाहिँ एउटा चाहिँ इन्फ्रारेड लाइट हुन्छ जुन चाहिँ लामो, तैँले कल अफ ड्युटी खेलेको छैनस् अनि त्यसमा त्यो इन्फ्रारेड अन गऱ्यो भने चाहिँ ठक्क अन गर्दा क्या खतरा हरियो लाइट देख्छ नि, त्यो उसले चाहिँ इन्फ्रारेडले मात्रै देख्ने क्या।
खेलेको छु।
त्यस्तै केही यो होला नि त ब्रो, रात मार्नलाई गएर ए चक्क हान्दा त हुँदैन नि यार।
ए अब चाहिँ होला, पुरा फिक्स गरेर भरिसक्नु होला भन्नु त लास्टमा नि।
हो भने मलाई चाहिँ मेरो टेक चाहिँ त्यो हो क्या, यदि माऱ्यो नै हो भने चाहिँ त्यसरी नै त्यो एन्ट्री पोइन्ट चाहिँ मल्टिपल एन्ट्री पोइन्ट राखेर टनल खनेर त्यो बाहिर कहाँ गेटबाट चुइँ घुमेर मान्छे आउँछ, त्यो शङ्का भइहाल्छ नि त होइन।
है नाइस, त्यो थियो।
अनि तिम्रो तर उनीहरूले जुन स्टोरी सेल गर्यो नि पछि जुन रिपोर्ट हान्यो नि त्यो हेर्दा उनीहरूलाई शङ्का लाग्यो नि मतलब छैन भन्ने टाइपको हो क्या।
अझ त्यो त धेरै पछि सेल गरे हो क्या। त्योभन्दा अगाडि ज्ञानेन्द्रले के भन्दा थियो भने भित्र चाहिँ आफै बम स्वचालित अटोमेटिक गन त्यो पड्केर आफै पड्केर मान्छे छानी छानी माऱ्यो भन्दा
स्वचालित अटोमेटिक,
हाम्रो है
तर त्यो चाहिँ कस्तो
हो क्या ज्ञानेन्द्रले।
क्या वाइल्ड गर्नु होला, एआई एआई गर्नु।
होइन ए होइन, त्यो नलेजको कमी हो क्या। एउटा कुन चाहिँ भन्दाखेरि कुन चाहिँ कस्तो हतियार भन्दाखेरि अटोमेटिक भनेको एक राउन्डमा 9000 बुलेट फाल्ने अथवा 2000 बुलेट फाल्ने, अटोमेटिक भनेको रिलोड गरिरहनु भने कक गरिरहनु नपर्ने हो नि त अटोमेटिक भनेको।
उसले चाहिँ आफै कुद्ने भन्नाले आफै गोली हान्ने,
जस्तो हान्दाखेरि रिकोइलले नै त्यो गोली लोड गरिदिने क्या, त्यो अटोमेटिक भन्यो भने उसले चाहिँ अटोमेटिक भने नेपालीहरूलाई त आफै चल्ने क्या, बन्दुक आफै सुइँ हिँडेर आउने होइन, त त त टाइपको क्या मान्छे त्यसो सोच्यो क्या।
आफै चल्ने ट्याङ ट्याङ।
नेपाली पाके त पाक्यो नि ब्रो, लास्टमा जे भने नि अटोमेटिक गोली होइन आफै चल्ने नि, त्यो भयो क्या। त्यहाँ कन्फ्युजन भएर होइन, त्यो अब हताशमा त्यो बिक्छ
मतलब त्यो बिक्थ्यो पनि होला है, त्यो अझै बुझाउन सकेको भए यसो भिडियो सिडियो अरू विदेशमा यस्तो हुन्थ्यो भनेर भिडियो देखाएको भए मान्छे
मान्थ्यो जनताले।
गनहरूको बारेमा देखाउँदै पुरै
त्यो छान्ने समिति केही देखाउनै पर्दैन थियो।
अनि मुभीको सिन देखाइदिने क्या, एउटा छ नि के अरे रिचर्ड गियरको मुभी छ क्या, त्यो अटोमेटिक बन्दुक गाडीमा बसेवाला हुन्छ नि, अटोमेटिक भनेर त्यस्तै भनेर देखाइदिनु, आफै आउँछ यो त भन्ने टाइपको हुन्छ नि।
है। गाउँतिर त भन्यो भने त पत्याउँछन् होला नि अब होइन, ए त्यस्तो हुँदो रहेछ है बन्दुक भनेर।
पत्याइहाल्थ्यो
त्यही त राजा त्यसै हुन्छ, राजा म आफै चल्ने बन्दुक लिएर हिँडेको छु भन्ने टाइपको हुन्छ नि, केही गर्नै पर्दैन, अन गरेर छोड्थ्यो सबैले मारिदिन्छ अरे भन्ने टाइपको। त्यो गफै त हो।
बिक्थ्यो बिक्थ्यो
त्यो गाउँको चौतारीमा बसेर कस्ता कस्ता गफ भयो होला, कस्तो कस्तो गफ भयो होला भन त ब्रो।
धेरै है।
आमै ब्रो, अनि जे नि भनिदिने मान्छे यसो सहर गएर 2 घन्टा सहरमा बिताएर आएको, गाउँमा रहिला गफ हान्ने होइन
राजा भेटेर मलाई राजाले बोलाएको थियो होला
राजाले। अनि
सिंहदरबार पुगेर आएको म भन्दै होइन। अब अहिले त त्यही त भन्छ होला नि, सहर आएको सँग सिंहदरबार घुम्न जान्छ सबैजना आउनु त्यही हो।
अब फुर्सद मिलाएर यहाँ गाउँमा भेट्न आउँछु भने भन्ने टाइपको नि दिने होइन।
तँलाई पनि सोध्दै थिएँ
अँ त्यस्तो गफ दिएको एक हप्तामा कान्छी श्रीमती आउँछ फेरि गाउँमा त त्यही त हो नि, गाउँमा त त्यही
राजा भेटेसँग त जानुपर्छ पहिलो भनेर
हो नि त ब्रो। यो पहिला जाने कुरामा चाहिँ लाग्छ मलाई त्यो बाइक कुदाउने केटाहरूलाई त्यस्तो लाग्छ जस्तो लाग्छ मलाई, यस्तो बाइक कुदाएको कि केटी त गाउँतिर होइन यहीँतिर पनि सहरमै पनि हुन्छ नि, साइडमा अर्को स्कुटरमा बसिरहेको सिम्पल गएर कपालको
गाउँतिर होइन,
लडेर पुग्छ।
रोक रोक त रोक त म त्योसँग जान्छु पहिला भन्ने टाइपको हुन्छ नि केटाहरू।
आम्फाल जस्तो होइन
अन्त गाडीभित्रबाट देखिरहेको हुन्छ कि सिन हुन्छ नि, नर्मली केटा पनि नर्मली चलाएर हुन्छ, कपालहरू नर्मली चलाएर हुन्छ, त्यहाँ केटी देख्ने बित्तिकै केटाको पोजै चेन्ज भइसक्यो क्या अब ल।
पारिहाल्छ।
अनि यस्तो बाइक चलाउँछ म त पहिल्यै आइदिएको नि भन्दा यसो हुन्छ हुँदैन नि ब्रो यार, लाइक
बाइक त यस्तो चलाउँछ भनेर
त्यही हो नि,
दङ्ग परेर
ह्यान्डलिङ त धेरै राम्रो रहेछ नि। ए यार ब्रो भाइ पनि आएको छ यार कुरा
एक्सिलेटर त है भनेर पुरा बटार्न त जानेको छ।
दाइ कति सुरु हुन्छ भनेर सोध्दा
भन न के चल्दैछ भन न यार, हामी सोध्छौँ त पहिलो कोही सोध्नु
ब्रो हामीसँग त के बाई this time
न, हामीले prepare गरेको छौँ होइन,
तिमीले थाहा भइसक्यो होला होइन बाई this time होइन।
हामीलाई क्वेसन केही छैन, जस्ट बोलाउने हो।
तर त्यो अघि म भन्दै थिएँ
अँ भन न भन,
प्लिज प्लिज।
इन्भेस्टिगेसन पनि गर्दा कस्तो वेमा हुन्छ नेपालमा भन्ने चाहिँ, कसैलाई फसाउनु छ केही गर्नु छ भने, जस्तै अस्ति के भयो भन्दाखेरि माधव कुमार नेपाल ठुल्ठुलो कुरा गर्न थाल्यो क्या त्यहाँनिर।
कुन बिना ढेवाकेवाला होइन होइन
माधव कुमार नेपाल ठुल्ठुलो कुरा गर्न थाल्यो अनि प्रचण्डले म त्यो ललिता निवासको फाइल खोलिदिन्छु है भनेर काहीँ एउटामा गयो माधव कुमार नेपाल भोलिबाट चुप्प क्या, सबैको के के बिग्रिएको छ अनि प्रचण्डलाई थाहा छ क्या कसको के बिग्रिएको छ भनेर।
चुप। अँ हो
अनि राजाले एक ठाउँ काहीँ राजा बोलाएको थिएन, एक ठाउँ गएर स्पिचै दियो क्या राजाले, यो 20 वर्षमा एकचोटि बिचमा प्रेम बानियासँग एउटा इन्टरभ्यू दिएको, नत्र स्टेजमा पनि राजा जाने नमस्ते गर्ने बस्ने
आउने नबोल्ने
चलिहाल्ने।
आउने काहीँ केही नबोल्ने, एक ठाउँ बोलिदियो।
हो
अनि भोलिपल्ट प्रचण्डले दरबार हत्याकाण्डको फाइल खोल्नुपर्ने हो भन्दै क्या, यस्तो क्लेभर चाहिँ।
हो हो त्यो त खतरा हो यार, त्यो उसँग छ नि त, त्यो यसरी नारीमा समातेर राखेको छ नि त ब्रो,
अनि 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 केपी ओली ठुल्ठुलो कुरा गर्दा गिरिबन्धु खोलिदिन्छु, अर्को के खोलिदिन्छु वाला त्यो खाले हो क्या सबलाई।
खोलिदिन्छु टी सर्टवाला हो।
अनि
उही यो त यस्तो भयो, सन्दीप लामिछानेले पोस्ट हालेपछि डिया भए जस्तो त हो नि, एउटा पोस्ट हालेर सबको बारेमा भनिदिन्छु भन्दै थियो, अहिले जेलबाट निस्केछ भने निस्क्यो नि त।
अनि फेरि अर्कोले तपाईँको पनि म क्यान्टोनमेन्टको त्यो चाहिँ माओवादी त्यो समायोजनको भनिदिउँ भनेको पहिला त प्रधानमन्त्री हुनु पऱ्यो होइन, त्यो छ नि त। आफू पावरमा बसेपछि त त्यो चिजहरू त्यही त हो।
त्यो त्यो त्यो
अब भयभरको सबैले थर्कायो नि, भयभरको अहिलेको काण्डहरूले गर्दाखेरि 360 डिग्री थर्काइसकेपछि त अब यो मान्छेलाई छुन हुन्न, यो अरिङ्गालको गोलो हो भनेपछि त को आएर हान्ने त नि।
त्यत्तिकै मन्त्री हुन्छ त, कहाँबाट के कता र कताबाट गरिदिएको
अब अहिले रवि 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 चाहिँ के अरे हाम्रो रवि गिरी के अरे रवि लामिछाने, रवि लामिछाने यार ब्रो, त्यही भने अब के हो त अब होइन सहकारीको होइन,
लामिछाने केही न केही त अब।
सहकारीको रवि र गगनको अहिले माथिबाट सबले खेलिदिरहेको छ क्या।
सहकारीको काण्ड खास अब यस्तो क्या, सहकारीको काण्ड चाहिँ कस्तो भन्दाखेरि फर्स्टमा त त्यो जुन एभ्रिडे जुन 100 200 400 500 जस्तो हामीहरू जस्तो व्यवसायीले हाल्छौँ नि त एभ्रिडे त्यो तिनीहरू पनि फसे होइन। तर मेन चाहिँ सहकारीमा चाहिँ के हो भन्दाखेरि सहकारीमा तिम्रो चाहिँ सम्पत्तिको स्रोत चाहिँदैन हाल्नलाई, सबै ब्ल्याक मनीवालाहरूले ल होइन लौ न मेरो यति मिलाइदिनु न, अनि अब 18% पनि आउने ब्याज होइन, सब ब्ल्याक मनी हाल्यो।
ट्याक्कै जति राख्नु पायो।
त्यो लिने मान्छेलाई पनि कस्तो भयो भन्दाखेरि अब त्यो कहाँ कहाँ गएर उजुरी दिन्छस् पछि अँ तेरो कालो पैसा कहाँ गएर कसैले उजुरी दिएर बवाल गरेको छ नि त छैन नि त, बवाल भएको छैन नि त, जुन हिसाबमा सहकारी डुबिरहेको छ नि त भनेपछि म्याक्सिमम् 90% त्यो ब्ल्याक मनी नै हो क्या सहकारीले चलाइरह।
तेरो कालो पैसा छैन मायाको। अब सहकारीमा 1 करोड 1.5 करोड हाल्ने कति कसो पैसा हुन्छ त अन्त यार?
त्यो अनि त्यो पोखराको एउटा ब्रोले बनाउँछ नि भिडियो के
सहकारीमा 1.5 करोड 2 करोड हो।
अनि
अरे, तपाईँको कति छ 35 लाख के
ए अँ भने
अँ
अरे त्यो
अँ 1 करोड 1 करोड
1 करोड 1.5 करोड क्या त अब।
नाम के अरे त्यो ब्रोको त्यो नाम के हो यार पोखराको त्यो दाइको नाम यार,
त्यो दुई चारजनाले त्यसो भनिसकेपछि चाहिँ अनि मैले चाहिँ गेस गर्न थालेँ क्या, अब यसले चाहिँ यति भन्छ होला भन्ने टाइपको।
अपिल त्रिपाठी, अपिल त्रिपाठी कि के हो क्या। अनि ट्याक्क गरेर अनि आज सर्ट नलगाउनु भएछ नि भन्ने खाले होइन, त्यो सुतिराख्नु भएको छ।
त्यही त अँ त्यही त
वाइल्ड है दाइ, सहकारीमा 1.5-2 करोड हालिदिनु भनेको।
गण्डकी सडक
अँ भने अनि तपाईँ कति तपाईँ कति तपाईँ कति भन्दाखेरि त कसैको के 25 लाख, कसैको 1 करोड 1 करोड 1.5 करोड,
त्यो यता एउटाको 35 लाख चाहिँ उसलाई भन्न अप्ठ्यारो भइरहेको छ, सब करोड करोड भनेर,
यता 1 करोड भने तपाईँको त झन् धेरै रहेछ भन्ने टाइपको कुरा।
सबको करोड करोड भयो, मेरो त 35 लाख मात्रै हो।
अनि उसलाई उल्टै लाज क्या अब क्या,
सहकारीको पैसा क्या दाइ अब्बी।
मेरो त 35 लाख त्यत्रो दुःख गरेर कमाएको उहाँहरू कस्तो होइन नि भन्ने टाइपको भनिदिने क्या नि।
ब्ल्याक मनी
त्यही त यार। त्यो अनि अब सरकारीको छ, आफ्नै गृहमन्त्री छ होइन, केही न केही हावा नलगी
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट
हावा नलगिकन पात हल्लिँदैन भन्ने कुरा त हामीले बच्चामा सुने, त्यो पछिसम्म पनि काम लाग्छ नि त्यो त।
हो
त्यो त संसार जति हाइटेक भयो नि हावा नलागे त पात हल्लिँदैन नि होइन त, हो नि भन त। संसार यति डेभलप भयो कि त हावै नलागेर पात हल्लिन्छ यार भन्ने टाइपको हुन्छ त, जस्तो हुँदैन नि। हावा लागेपछि मात्रै पात हल्लिन्छ जे जस्तो भए पनि, पृथ्वीमा शाह पालादेखि होस् अथवा मेरो नातिको पालादेखि होस् होइन। तर मैले भन्नु खोजेको चाहिँ अब त्यो केही न केही त हो नि त ब्रो, त्यो त्यसको बारेमा केही छैन रिसर्च?
हो
भन न, भन्न आँट्यो भने आफै भनिदिनुहुन्छ, फेरि बोल्न दिनु हुँदैन, बिचरा भन्दै थियो अघि।
भन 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 न यार, बोल
भन भन तिमी बोल न, बोल्दै बोल्दैन तिमी यार, बोल न।
होइन, सो यस्तो भयो हो।
यस्तो रेकर्डिङ स्टाइलमा बोल न।
त्यो ग्यालेक्सी टेलिभिजन थियो नि, त्यहाँ चाहिँ रविको पनि अनरसिप रहेछ, अनि ग्यालेक्सीको नाममा चाहिँ पैसा रिलिज भएको छ क्या।
है अँ त्यही त गयो नि त त्यो भने सेयर थियो।
सो त्यो भने त रविको पनि सेयर थियो। अब रविको भनाइ के छ भन्दाखेरि मैले छोडिसकेँ ग्यालेक्सी यताउता भनेर, म जुन दिन राजनीतिमा आएँ त्यही दिन ग्यालेक्सीको त्यो सेयर पनि छोडेर निस्किसकेँ भन्ने छ। अब त्यतिखेर त ऊ थियो नि त, अनि त्यो भएर त ऊ कनेक्टेड हुन्छ। अब यसलाई नै खेल्ने अहिलेको राजनीतिक मुद्दै यही बनाइदियो क्या। बजेटको उ त्यो चलिरहेछ, जेठ 15मा बजेट आउनुपर्ने, त्यसको अधिवेशन काइन्ड अफ त्यसको बारेमा डिस्कसन चल्नुपर्ने हो, संसदै चल्न दिएको छैन।
दिएको छैन किन यो भनेपछि बजेट पनि ढिला भयो, बजेट ढिला भएपछि प्रोजेक्ट ढिला हुने भयो होइन।
यहीमा गगन र रवि
तिमी विचार गर न, यो सानो गेमै होइन नि त, यो लाइक रविसँग सम्बन्धित मात्रै कुरो नै होइन नि, यो दरबार हत्याकाण्डसँग रिलेटेड कुरा हो यो भन्ने हो भने।
यो
किन भन्दाखेरि एउटा चेन्ज अफ कोर्स त एउटाबाट हुन्छ नि त, एउटा पोइन्टबाट हुन्छ नि त, त्यो पोइन्टबाट चेन्ज अफ कोर्स भएको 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 भएको।
ए हो त, हो हत्याकाण्डवाला कुरा हो यो।
अनि तर अब यहाँ के चिजले चाहिँ जस्तो यो बाहिरी शक्तिलाई चाहिँ के चिजले चाहिँ उनीहरूले भन्ने चाहिँ हुन दिएको छैन क्या मेरो विचारमा है। फेरि मेरो विचारमा क्या मलाई जस्तो लाग्छ किन नेपाल आफैमा भित्रै डिसिजन लिएर गर्न सक्ने मान्छे त होइन नि त
बाहिर सक्यो होइन।
यो सबै कुरा हत्याकाण्ड जे भइरहेछ नि देशमा सबै हत्याकाण्डकै बारेमा हो, सबै, अरू केही छैन।
देश। अनि किन जियो पोलिटिकली हेर्ने हो भने अहिलेको जमानामा नेपाल सानो एउटा कुना बसेको मान्छे म छुट्टै बस्छु भन्न पनि मिल्दैन। अब हवाई पनि होइन, कहीँ कहाँ समुद्रको बिचमा पनि छैन क्या, सबै देशहरूको बिचमा छ। फेरि वाइल्ड खतरा खतरा देशको इन्डिया चाइना अरे होइन, अब अनि यता पाकिस्तान छ, फेरि उता फेरि अमेरिकाको इन्ट्रेस्ट, फेरि उता रसियाको इन्ट्रेस्ट, यस्तो त्यो स्ट्रेनवाला एरियामा छ क्या नेपाल क्या।
हो
नेपालमा एटलिस्ट मलाई त कस्तो लाग्छ भन्दाखेरि होइन, कहिले फेरि अल्टरमा सोच्दाखेरि क्या यहाँको नेताहरूले चाहिँ एटलिस्ट नेपालमा त्यो गाजाहरू जस्तो टाइपको हुन्छ नि, गाजा भन्यो भने गाजा गाजा प्यालेस्टाइनहरू टाइपको चाहिँ भएको छैन क्या होइन,
कम्प्लिट गर्नु न सेन्टेन्स हौ।
प्यालेस्टाइनहरू टाइपको त्यस्तो त्यस्तो वाइल्ड भएको छैन नि। माओवादी पारामा अलिअलि गाउँमा भयो त्यतिखेर होइन, दुवैतिरबाट भयो ब्रो, सरकारले पनि ज्यादती गर्यो, माओवादीले पनि ज्यादा, किनकि त्यतिखेर अब सोझा साझा जनता इमोसनमा नि त बगिने त हो नि त होइन, इमोसनमा बगिने। अब बच्चा बेला के भयो माओवादीले दुःख दिएको थियो कि आर्मी दुःख दिएको थियो कि, अब त्यो इमोसनलाई खेल्ने हो नि त माओवादीको बेलामा त। त्यसमा पनि फेरि बाहिरकै ट्रेनिङ सेनिङ दिनु तामिलनाडुदेखि मान्छेहरू आएर छ होइन, फोटो सोटो सहित छ नि त ब्रो। माओवादीले नेपालमा ट्रेनिङ दिन तामिलनाडुदेखि मान्छे आउने भनेपछि त
इन्ट्रेस्ट त त्यतिखेरैबाट हो।
नेपाल खतरा रहेछ।
इन्ट्रेस्ट त्यसै हो नि, दिल्लीमा सोध्न त पऱ्यो, तामिलनाडुदेखि आउँदा जाउँ है त म भन्ने टाइम सोध्न त पऱ्यो होइन।
पर पर
सो जहिले पनि हामीले हेर्ने हो भने हरेक चिज हुँदाखेरि बाहिरको हात छ नि त, त्रिभुवनको पालैदेखि छ नि त ब्रो, छैन त, त्यहीँबाट मिलाएर आएछ, त्यही
हो, त्यो प्रजातन्त्र नै त्यहीँ साइड भएको
भित्रबाट
बेलामा कति
मिलाएर आएको।
त्यो गरेर
चिज छ होइन, ल खोला चाहिँ हामीलाई त भन्ने कुरा भएर होला होइन, होला अब थाहा छैन। अनि त्यसपछि अब त्यही बेलादेखि नै बिग्रेर आइरहेको छ कि अहिलेदेखि हो त ब्रो, त्रिभुवनको पालादेखि नै त्यो कुरा चाहिँ बाहिरी शक्ति छ नि त। त्यो चिज मेन चिज त हामीले बाहिरको शक्तिसँग ट्याकल गर्न नसकेको हो नि त, बाहिरको शक्तिलाई पछार्ने भन्ने त्यो त सकिँदैन नि त ब्रो।
इन्डियासँग मिटिङ हान्नु परिहाल्छ जहिले पनि।
हाम्रो त डिप्लोमेसी नै फेल खा हो।
अनि फेल खा हो
प्लस हेर्नु न मान्छेहरू पनि कस्तो कस्तो छ। परराष्ट्र मन्त्रालय भनेको खतरा सबैभन्दा धेरै पावरफुल मन्त्रालय हुनुपर्ने हो क्या।
अनि अनि हो नि,
त्यो इन्डियाको जयशङ्कर हिँड्दै क्या छ नि, हिँड्दै त्यो बस्दै त्यो बस्दै त्यो त्यो यो त खतरै हो, यो त त्यो खाले हो।
हेर न ब्रो जयशङ्कर नि, त्यो जयशङ्कर
त्यसको आफ्नो पर्सनालिटीले नै सबलाई डोमिनेट हानिदिने खाले पर्सनालिटी छ क्या।
छ नि छैन त ब्रो होइन, मान्छे एउटा लम्बु छ त्यो है, लम्बु चाहियो नि त सानो।
अँ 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 अँ
अब त्यस्तो ठाउँ देश विदेश गएर मान्छे थर्काउनु पर्छ, बामपुट्की राखेर त भएन भएन नि, बामपुट्की भने त म्याराडोना मेसी ठिक छ नि।
भएन भएन।
तर मैले भन्नु खोजेँ अब डिप्लोमेसी कुरा गर्दाखेरि मेरो कुरा सुन्नुहोस् भन्दाखेरि यत्रो हात यहाँ टेबलमा ढ्याक हात आएको मान्छे भन्नुहोस् त भने
हो,
आम्बो
होइन, त्यो पर्छ नि, मान्छे जनावर हो नि त, हामी त जनावर हो नि त, हामीलाई त्यो चिज जुन एउटा एल्फा मेलवाला जुन छ नि त्यो फरक पर्छ क्या, पर्छ क्या।
त्यो त्यो खाले हुनु पर्यो। त्यो हो, त्यसले डोमिनेटै गरिहाल्छ क्या, पुरै डोमिनेटै गरिहाल्छ क्या।
अनि ए हुन्छ
अनि कसरी बस्ने के गर्ने हरेक कुरा इम्पोर्टेन्ट हुन्छ।
अनि हो ल हो बडी पोस्टर पार्टी के।
हाम्रो चाहिँ प्रधानमा यस्तो बडी पोस्चर त्यस्तो यस्तो गरेर बसिरहेको खतम हो।
अनि
त्यो चिजहरूमै गर्नु पऱ्यो क्या।
हाम्रो लुगै टेन्सन छ नि ब्रो, अरूको लागि टोइलेट गयो सट्ट गयो जिप्पर खोल्यो आयो, हाम्रो टोइलेट गयो आधा घन्टासम्म आउनु नेताजी हेर्नु न यहाँ कुनै अड्केर भने गाह्रो छ नि त, हाम्रो त्यो सिस्टमहरू नै गाह्रो छ क्या ब्रो।
गोली खोल्नु पऱ्यो। तर त्यसमा एउटा कुरा चाहिँ फाइदा छ दाइ, कसो लुगा तुर्तुकिरा हुन्छ नि त, त्यसपछि यसलाई छोप्न चाहिँ पाइयो क्या अगाडिबाट, त्यो चाहिँ सेफ छ, अरू केही नभए पनि।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ खतरा छ।
होइन
त एउटा तिमीलाई पनि थियो हो, मलाई जान्नु मन लागेको होइन, त्यो अस्तिको त्यो एउटा तिम्रो यो इन्भेस्टमेन्टवाला यो
इन्भेस्टमेन्ट
इन्भेस्टमेन्ट समिट
त्यो थियो, तिमी त्यहाँ पुगेको थियौ?
म पुगेको थिएँ अलि वरसम्म।
ए हो।
होइन, गएको गएर हेरेको थियो कि त्यो सुन्दै हाँस उठेको क्या मलाई
अँ यार तिम्रो त इन्भेस्टमेन्ट समिटवाला त टेन्सन रहेछ नि त कुरा त यार।
होइन अब कहाँ हो, कहाँ हो
यस्तो हाँस उठेको
क्या राम्रो मेरो त इन्भेस्टमेन्ट समिट जस्तो तिम्रो त्यो हेरिसकेपछि
तोरी हाम्रै राम्रो छ क्या प्रोडक्सनहरू त भन्छ क्या।
त्यही भने यार।
इन्भेस्टमेन्ट समिट हो त्यही भने होइन। मैले त्यो भिडियोमा नभनेको कुरा अथवा त्यो भन्दा पछि मलाई थाहा भएको कुरा, हाइड्रो पावरबाट 31वटा प्रोजेक्ट त्यहाँ सोकेस गराएर छ। त्यो भिडियो हालिसके पछाडि मेरो साथी जसले मसँग इन्जिनियरिङ गरेको थियो, ब्रो यो 31वटा मध्ये 24वटा प्रोजेक्ट हामी तिनजना मिलेर अघिल्लो दिन त्यहाँ बनाइदिएको प्रोजेक्ट हो भनेर भन्थ्यो क्या।
ए बनाएर
24वटा प्रोजेक्ट केही
अनि फिजिबिलिटी स्टडी नभए प्रोजेक्ट कसरी पास हुन्छ?
त्यही त केही पनि नभएको क्या।
नगरिकन 24वटा प्रोजेक्ट इन्जिनियरिङ भर्खर सकेको केटाहरूले अनि के भन्छ भन्दा हामीले बरु फाइनल इयर प्रोजेक्ट मिहिनेत गरेर गर्थ्यो, 24वटा प्रोजेक्ट एक रातमा तिनजना बसेर गरेको यार ब्रो भन्थ्यो क्या
कति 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 पैसा दियो केटाहरूलाई? पैसा पनि दिएन होला।
केटाहरूलाई।
अँ के
थाहा छैन त्यो उनीहरूकै अफिसको काम होला के होला।
कति कति करोड लागेको अरे?
सो
14 करोड
15 करोड जति खर्च भयो हो, त्यो देखिने खर्च त्यति भयो हो। अब त्यो अनेक खर्च होइन, विदेश घुमाएवाला होइन, इभेन्टवाला मात्रै खर्च हो क्या।
है। त्यो विदेश घुमेर मात्र होला त्यो खर्च त, विदेश घुम्ने खर्च होला त्यो।
इभेन्टवाला मात्रै के
14 करोड इभेन्ट हो त्यो
अब लाग्छ नि त ब्रो।
इभेन्टवाला अब बसाउनु पर्यो कता सोल्टी होटल अनि त्यो हो नि त।
अब तिम्रो एउटा जुसको बोतलकै 30,000 छ त बिलमा, 30,000को जुस होला भने त्यस्तै त हुन्छ नि।
त्यही
बिलिङ गर्ने बेला लास्टमा अर्थ मन्त्रालयमा आउने बेला त होइन, त्यसो हो आउँछ हेरेर जुस 30,000।
लास्टमा मिलाएर।
अनि त्यो गर्ने मान्छेले नि हो 30,000को जुसमा त मेरो पनि। अनि त्यसपछि फेरि अडिटर आउँछ, ए 30,000को जुस, त्यो 30,000को जुस 80,000 हुन्छ क्या ब्रो अडिटरसम्म जाँदाखेरि यार।
मलाई त दिनु पर्यो नि।
त्यो अर्थ मन्त्रालयको पछि अडिटर जुन आउँछ नि, अडिटर त ज्वाइँ राजा भयो
साइन हान्दैन फेरि, नत्र साइन त हान्नु पर्यो।
ब्रो। ल अब तिम्रो त बाहिर बाहिर जाने अडिटर, बाहिर अब जिल्लातिर अडिट गर्न जाने, यस्तो पुलिसको आर्मीको त आफ्नै अडिट हुन्छ खतरा होइन होइन।
अब त्यो त
त्यसपछि फास्ट ट्र्याक, अनि त्यसपछि अब आर्मीको त आफ्नै अडिट हुन्छ ब्रो होइन। त्यो देशले गर्नु पाउँदैन नि आर्मीको अडिट।
भित्रभित्रै हुन्छ होइन।
इमेजिन गर त ब्रो,
भित्र चाहिँ गर्छ उनीहरूले, आफै गर्छ, हामीलाई के थाहा।
भित्र खोइ 4-5 जना जबराहरू के के बरबरा के के बरबरा भन्ने,
आर्मीको त त्यही चलिरहेको छ क्या।
त्यो 4-5 जना जबरा बरबरा के हो के हो क्या भन न ल, अडिटै गर्न पनि त्यस्तै भने त ब्रो।
हो, आर्मीको एउटा मिम थियो क्या, त्यो रवि मिश्र दाइले बनाउनु भएको।
हेर्न नपाउने केही पनि होइन।
के छ भन्दाखेरि आर्मीको के भएको थियो भन्दाखेरि चाहिँ सो देशको सुरक्षा यताउता भयो, भारतको विस्तारवाद बढ्यो अथवा सीमा अतिक्रमण गर्यो यताउता भनेर भन्दाखेरि त त्यो सीमावाला कुरा त आर्मीले हेर्नुपर्ने हो नि त, कन्ट्रोल गर्नुपर्ने।
ए अफकोर्स ब्रो।
अनि आर्मीले चाहिँ के भन्दै आउँछ अरे भन्दा, ए हो हामी त्यो बार लगाउने ठेक्का हामी लिन्छौँ भन्दै आउँछ अरे क्या। त्यो ठेक्कापट्टातिर
होइन यार,
तार चाहिँ म लिएर आउँछु नि भनेर।
ए यस्तो भइरहेछ, गम्भीर समाचार रहेछ, तारको ठेक्का चाहिँ हामीलाई दिनु न भन्ने टाइपको।
बार लगाउने ठेक्का हामी लिइदिन्छ भन्ने खाले अरे क्या। आर्मीको ठेक्कापट्टामै छ।
ए हो भने ब्रो यार सब
तर रियलमा पनि त्यही त छ त नि। अब आर्मीको
तर त्यस्तो भन्नुहुन्न आर्मीलाई,
होइन,
भन्नु त हुँदैन त्यस्तो छ पो भनेको त।
हामीले भने होइन,
हामीले भने होइन नि त, हामीले भनेकै छैनौँ।
मिम मिम मिमले भनेको हामीले
अँ
रवि मिश्र दाइले भने होइन। त्यस्तो खाले हुँदो रहेछ क्या आर्मी यताउताको चाहिँ
अनि लाइक हिस्ट्री भएको होइन, हाम्रो दामी हिस्ट्री भएको आर्मी हो हाम्रो होइन। त्यही भएर हाम्रो नेपाल आर्मीको जुन इमेज पहिला जुन छ नि, जुन थियो जुन छ, त्यो इमेजलाई चाहिँ मेन्टेन
वाइल्ड इस्यु
स्ट्रङ्गेस्ट भन्ने
गर्ने काम चाहिँ गर्नुपर्छ क्या हाम्रो आर्मीले क्या।
गर्नु पऱ्यो।
In terms of peace keeping फोर्सेसमा हामीलाई लानेदेखि लिएर बहादुर भनेर लानेदेखि लिएर खतरा।
संसारको सबसे खतरामा गनिने आर्मीहरू।
अनि हाम्रो ट्रेनिङ पनि दामी छ in terms of rigorous training भनेर भन्छ होइन। अब इक्विपमेन्टहरू त हामीसँग छैन, त्यसको ट्रेनिङ त विदेश गएर लिन सकिन्छ, तर त्यो हिसाबको जुन इमेज छ नि नेपाल आर्मीले, त्यो केही कुराहरू केही चिज अब केही लिडरसिपले गर्दा त्यो चिज चाहिँ नडगमगाओस् जस्तो लाग्छ मलाई।
हो,
किनकि जेनरल लेभलमा आर्मीमा त देशप्रेम त लास्टै छ नि ब्रो, मान्छे त देश होइन, त्यो आर्मीमा गइसकेपछि देशप्रेम नगरेर म जागिर खान्छु भनेर जाने मान्छे पनि देशप्रेमी भएर निस्किन्छ।
वर्ल्ड हो।
तर बिस्तारै माथि पुगिसकेपछि चाहिँ त्यो देशप्रेम कता कता हराएर अनि त्यो अर्कै के के हुँदो रहेछ क्या, पावरमा पुगेपछि त्यो पावर हङ्ग्री हुन्छ नि।
एउटा पावरमा पुगेपछि चाहिँ अर्कोतिर जान्छ नि त दिमाग।
अँ भने
त्यसपछि चाहिँ अनि
त्यो स्पाइडरम्यानको गुन्डा जस्तो क्या, के अरे त्यो छ नि नर्मली चाहिँ त्यसको साथीको बाउ हुन्छ होइन, अनि त्यो के गरिसकेपछि चाहिँ साइको हुन्छ नि ग्रिन गब्लिनवाला क्या, त्यस्तै भइदिने के।
ग्रिन गब्लिन माथि पुगेपछि होइन।
नर्मली चाहिँ मान्छे नर्मल हुने, तर त्यो अब डिसिसन मेकिङ र पोलिसी मेकिङको कुरामा चाहिँ मान्छे इभिलै भइदिने के। नेपालको हुन्छ नि पोलिसीमै बिगार छ नि त।
नेपालको यस्तो छ नि त, कोही पनि सबै पावरमा हुने कसैलाई पनि देश बनाउँछु भन्ने छैन नि त, आफू मात्र बन्छु भन्ने छ नि त नि। पावरमा पुगेपछि आफू कसै बन्ने भन्ने त हो नि सबैको।
हाम्रो चाहिँ आफू बनेर बचाउने जस्तो उसले अहिले कुरा गऱ्यो नि तिमीले, सबैको स्क्याम म खोलिदिउँ म खोलिदिउँ म खोलिदिउँ भन्छ, सब तै चुप मै चुप क्या।
त्यही भइरहेको क्या।
अनि त्यसपछि जसले बाहिरको शक्तिसँग चाहिँ डिल गर्न सकेर उनीहरूले जे जे भनेको छ त्यसमा साइन गर्न सक्यो, उही बस्ने त हो नि पावरमा।
अझ कस्तो हुन्छ भने अहिले अब रविको सहकारी केस आइरहेछ, अब रवि सरकारमै छ नि त।
अँ भने
प्रचण्डले के भनिरहेछ भन्दाखेरि रवि मुसिया छैन यताउता भनिदिन्छ क्या, तर अपोजिसनमा भएको भए तेरो सरकारी केस खोलिदिउँ भन्ने हो क्या,
हो त्यही हो।
रविले नै गरे भने हेर्दैन त के
ठ्याक्क त्यही हो क्या, सरकारी केसको फाइल खोल्नुवाला हो क्या, यस्तै हो।
अनि उनीहरूको कुरै त्यही भयो होला। जस्तो आम आदमीकै मैले तिम्रो हेर्दा हेर्दै आम आदमी त्यो दिल्लीको त्यो रक्सीको स्क्यामहरू हेरेको थिएँ क्या, अब हुन्छ नि, अब आम आदमी त हेर्दाखेरि एकदम ऊ हो त्यो हो भनेपछि नि अब उसको पनि सबै चिज भेटायो भने हाल्ने जेलमै हालिदिनु ब्रो। अब चिफ दिल्लीको त्यो मेन उसलाई नै अब
त्यस्तो खतरा छ त्यसले त्यस्तो डेभलप गरे दिल्ली भन्थ्यो होइन, लास्टमा उसलाई पनि क्या अब
भन्थ्यो, अब त्यस्तो मान्छेलाई हाल्नलाई अदालतसँग केही त प्रुफ त छ नि त, 10वटा डकुमेन्ट बुझाएर क्या अब तिम्रो हुन्छ नि स्क्यामवालाको रक्सी गऱ्यो इलेक्सनको लागि 100 करोड मागेको उहरूदेखि लिएर सबै छ नि भने चाहिँ मान्छे माथि पुगिसकेपछि के हुने रहेछ क्या, त्यो भाइरस छुने हो कि होइन, एउटा त्यो
यस्तो हुन्छ होला त माथि पुगुन्जेलसम्म उनीहरूले के के गर्नु पऱ्यो नि त माथि पुग्नलाई, अनि त्यो
फस्यो क्या नि,
हो
पुग्नलाई मिहिनेत गर्नु पऱ्यो, भित्रभित्र गर्नु पऱ्यो, सबैको चाकरी गर्नु पऱ्यो, यताउता भ्याउनु पऱ्यो, माथि पुगे माथि अब त्यसपछि पुरानो कुराले सबै सक्यो होइन त।
फस्यो
त्यही होइन त मेन हुने भनेको,
त्यही त्यही त्यही।
हो नि त। पुरानो कुरा निकाल्ला भने डरै त हो नि।
सबै पुरानो कुराले त हो नि त मेन हुने भनेको
अब ओलीलाई पनि डरै होला पहिला पहिला कुरा होइन, कति कति अगाडि काण्डहरू छ देशमा त भनौँ न खतरा खतरा काम त भइरहेको हो नि, जोड्ने हो भने मदन भण्डारी मार्नेदेखि लिएर होइन,
सबै। अब पावर पुगेपछि त उनीहरूले नराम्रो काम गर्दै गर्दैन, अडा लगाउने हो नि त नि, पहिले पो आफूले गर्नु पर्थ्यो त।
हो मदन भण्डारी। अनि फेरि कस्तो भन्दाखेरि मलाई मेन चाहिँ होइन, ठिक छ कन्सपिरेसी संसारमा जहाँ पनि हुन्छ, कन्सपिरेसीहरूको चाहिँ राजधानी भनेको त अमेरिकै हो होइन, जे चिजको कन्सपिरेसी नै होइन, राजधानी नै अमेरिकै हो क्या।
मेन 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 संसारकै सबै ठुलो
अब अरू अरू देशले चाहिँ आफ्नो भित्रभित्र कन्सपिरेसी गर्छ, तर पुरै दुनियाँमै कन्सपिरेसी गर्ने मलाई चाहिँ लाग्ने चाहिँ अमेरिकै हो क्या, हुन्छ नि, धेरै छ नि त कन्सपिरेसी।
जहाँ पनि हो नि त।
अब रिसेन्टली भनेको एकदम डाइरेक्ट भनेको त्यो इरानमा हान्दै थियो नि ड्रोनले त्यो कमान्डरलाई क्या त, आर्मी कमान्डरलाई, त्यो त वाइल्ड कुरा हो नि त ब्रो, खास त कसैले केही भन्दैन क्या ब्रो, हुन्छ नि, ऊ आफै कता आएर एयरपोर्टबाट बाहिर निक्लिरहेको छ होइन, भर्खर प्लेनको खाना खाएर निक्लेर अब घर घर टोइलेट जान्छु भनेर बुढामा पड्काइदियो क्या अब आर्मी,
हो
मारिदियो होइन,
सोचै हुँदैन नि ब्रो।
त्यही भन्नु।
त्यस्तो गर्छ भनेर होइन कुरा गर्दा गर्दै रसिया र उताको वारै पाराइदियो मागेको आफू यता बसेर बाटो भएर।
अनि अब यो र त्यही त अब कन्सपिरेसीको त्यही त, अनि यसो यसो विचार गर्ने हो नि, अब यसो बेला सबैजना मिलिरह पनि जस्तो लाग्छ हुन्छ नि, सर्टेन देशहरू हुन्छ नि हेर्दाखेरि लडाइँ गरे जस्तो तर मिलिदिरहेको जस्तो होइन। अब यही भनौँ न रवि रायमाझी कुरा, रायमाझी भनौँ रवि रायमाझी,
अघि अर्कै थियो, के थियो अघि रवि
बराबर के के थियो,
रवि रायमाझी मेरो साथी हो यार, के अरे त्यो भर्खर रिसेन्टली बाउ हुन्छ, कङ्ग्रेचुलेसन ब्रो, के अरे रवि के अरे बाउ
के भयो अरे, के को
बाउ भएको छ भर्खर ड्याड के बच्चा पाएको रे।
बाउ
ए बाबु भयो भने ए
तपाईँको यसको मान्छे भर्खर ड्याड भइरहेछ भने के अरे ब्रो, अब यस्तै मिलेनियल्सहरू जस्तो ढिला आउँदो रहेछ क्या। अनि के अरे यस्तो अब उनीहरू टेबल टकै त होला नि ब्रदर, अब तिमीलाई पनि छ, मलाई पनि मेरो बताउनु छ,
मिलेर जाम होइन।
मिलेर जाउँ काइन्ड अफ
माने तिमी र म मिलेर चाहिँ गर्नुपर्छ रवि भाइ
है त
होइन,
आमामा कमेडी दरबार, कमेडी दरबार, कमेडी दरबारलाई हो प्र्याक्टिस।
मिलेर चाहिँ गर्नुपर्छ रवि, रविको चाहिँ आउँदैन मलाई, हुन्छ हुन्छ भनेको के गर्छ त्यसले त। तर एउटा हाम्रो गृहमन्त्री मेरो जस्तो कपाल ठाडो क्या, अब ल साइडको क्या मेरो बाउले के के कपाल गरेर हुन्छ नि, गृहमन्त्री कपाल ठाडो ठाडो क्या, गृहमन्त्री हेर्दै ट्यापे जस्तो भनेर पुलिसहरू ठिस क्या अब होइन त, भन न गृहमन्त्रीको त कपाल अरू पऱ्यो नि त।
हो कपाल ठाडो यस्तो वाला छ
औ ठाडे ठाडै छ,
बनाएर जेल सेल लगाएर
त्यो ठाडो भएको होइन क्या, बनाइएको क्या, त्यो हो टेन्सन क्या।
बनाइएको।
काम गर्दा गर्दा उहो उहो गर्दा ठाडो भए होइन क्या, छट्टो लगाएर मिल्यो भनेर टाइममा हुन्छ नि, यताको पुलिसले नि ठ्याक्क मिल्यो हजुर, माने ट्यापै जस्तो देखाएको टाइपको। यो त कमेडी दरबारको स्क्रिप्ट हुनसक्छ अरे। हो यस्तै हो कमेडी दरबारमा, यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तो यस्तो
ए ओके,
प्रमोसन प्रमोसन राम्रो छ है।
यस्तो यस्तो काइन्ड अफ कुराहरू हुन्छ नि।
एक्साइटेड होइन, त्यो हेर्नुपर्छ, रमाइलो हुन्छ होला।
अब गृहमन्त्रीको पुलिसले कहिले गृहमन्त्रीले ट्यापे भन्छ त भन्दैन नि त, तर कमेडी दरबारमा भन्छ होइन हो नि।
भन्न नि भएन।
अब त्यो केही न केही वार्तालाप हो नि त, जस्तो हामीले हेर्दाखेरि चाहिँ ए यस्तो भएछ भन्ने हुन्छ होइन, तर जहिले पनि पोलिटिक्समा हेर्दाखेरि यस्तो भएछ र अब यो हुन्छ भन्ने कुरा हुन्छ, जहिले पनि दुइटा कुरा जोडिया हुन्छ नि त। जस्तो अब
त्यो ह्युमन नेचरै हुन्छ क्या, अनि जो जे भए पनि ह्युमन नेचरै त हो नि, अनि अलिकति लोभ अलिकति के त भइहाल्छ नि, अनि त्यही चिजले बिग्रिएको छ, त्यो बनाउनको लागि त्यही पोस्ट चाहिन्छ, अनि त छोप्नु पऱ्यो, के गर्नु पऱ्यो।
अनि एकचोटि गल्ती गऱ्यो त्यो छुपाउनु पऱ्यो,
अनि प्रचण्ड नेपाली प्रधानमन्त्री हुनुवाला रिजन अथवा भइरहनुवाला रिजन पनि उसको त्यो तिर्सा जनयुद्धवाला क्यान्टोनमेन्टको कुराहरू अझै सकेका छैन, ऊवाला व्यवस्थापन अझै सकेका छैन, त्यो सिद्धाउनु पऱ्यो नि त।
त्यो भएर हो नि, त्यो सिधाउनु पऱ्यो नि त। अनि त्यो सिधै नि रिटायरमेन्ट लिने हो होइन, त्यो अनि कसै हुन्छ नि। जस्तो अब अहिले त अहिलेको स्थिति हेर्दा जस्तो तिमीले जो बाइडेनको भिडियोहरू यसो हेरिरहेको छौ, क्लिप्सहरू बेला बेला तिमी जस्तो लडिरहेहरू होइन, अनि
त्यो इन्स्टामा आइरह लडिरहेहरू
लडेको
बोलिरहेहरू छ नि होइन, अनि त्यो काटिएको क्लिप्स होइन नि त। जस्तो सी स्प्यानकै त्यो च्यानलकै इन्टरभ्यू नै, लामो इन्टरभ्यू नै हेर्ने हो भने नि त्यो मान्छे चिज नै छ क्या ब्रो। त्यो मान्छे होसमा छैन के, होसमै छैन भने ब्रो त्यो मान्छे, तिमीहरूलाई हाँसो होसमै छैन त्यो।
अँ बुढो भइसक्यो त, त्यसको दिमाग छैन क्या। अँ बुढो त्यो के इन्टरभ्यू लिँदै यता घुमिदिन्छ कता पुगिदिन्छ,
अनि त्यो कस्तो भन्दा ठ्याक्क मलाई त कस्तो अहिले मेरो छोरा हुन्छ नि 14 महिनाको छोरा भर्खर उभिन थाल्यो क्या, अन्त उभिँदाखेरि चाहिँ जहिले त्यो अनि त्यो कस्तो यसो हेऱ्यो त्यसको ताल हेर्दाखेरि अब रक्सी मान्छे जस्तो क्या लडिदिन्छ होइन, ठ्याक्कै रक्सी मान्छे जस्तै होइन।
बाइडेन जस्तो लाग्छ क्या।
बाइडेन ठ्याक्कै त्यस्तो क्या उभिँदाखेरि क्या अब कता जाउँ के गरौँ टाइपको हुन्छ नि। प्रेसिडेन्ट जस्तो मान्छे यार ब्रो,
हो ठ्याक्कै ठ्याक्कै त्यस्तै छ।
अँ
युएसको प्रेसिडेन्ट भनेर त कस्तो हुन्छ त्यो बिहान 5 बजे रातभरि काम भएको छ, 10तिर मिटिङ गर्नुपर्ने खतरै पोस्ट हो नि त, किनकि उसले त युएसमा त सम्हालेन नि त, उनीहरूको अनुसार त संसार सम्हालिरहेको छ नि त,
हो वर्ल्डै
अँ वर्ल्डै उनीहरू सबैलाई छ उनीहरूलाई त।
वर्ल्ड सम्हालिरहेको छ नि त। अनि त्योमा भनेपछि कस्तो भने राजनीतिले हेर्ने होइन रहेछ क्या bro, somebody else does that क्या,
अँ बिगर पावर हुन्छ तर पोलिटिसियन भन्दा।
हो होइन, त्यो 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 फिगर त्यो त्यो भए पनि उनीहरूको भित्रको स्ट्रक्चर त
अँ
अर्कै स्ट्रक्चर चलाउने के।
हो त्यो भने
अनि कस्तो नि पोलिटिक्समा लागेको मान्छेले चाहिँ मान्छे मात्रै कन्ट्रोल गर्ने रहेछ क्या, मान्छे मात्रै क्या, मास मात्रै हुन्छ नि, मासलाई मात्रै पोलिटिक्सको काम भनेको इन्भल्भ गराएर मान्छेलाई कन्ट्रोल गर्ने, अनि त्यो पोलिटिक्सले गर्छ इकोनोमी चलाउने, यो गर्ने त्यो गर्ने, अर्कै नै
इन्भल्भ गराइराख्ने आफ्नो आफ्नो ग्रुपमा। अँ
मान्छे मान्छेहरू नै अनि अरू हुनुपर्ने कि हो हो
एउटा बडी हुँदो रहेछ क्या। It's not the one who is in the politics, MP MLA होइन, अब स्टेटको त्यो भयो गभर्नर, नो बडी म्यान, यो it's like different छुट्टै क्या।
त्यो इलुमिनाटी भने जस्तो।
अँ इलुमिनाटी हो हुँदो रहेछ यार। मलाई त त्यो म त जति जति बाइडेनलाई दिनु थालेँ त्यति त्यति मलाई चाहिँ हो अर्कै हो, किनकि
अर्कै हुन्छ
अँ
पोलिटिक्सले त हुँदै होइन भन्ने कुरा त
होइन।
त्यो बाइडेनले त के डिसिजन लिन सक्छ होला र?
यहाँ पनि त्यो सरकारी कर्मचारी सचिव यताउता हुन्छ नि, सो उनीहरू हो क्या खासमा इन्फ्लुएन्स गर्नुपर्ने।
उनीहरूलाई तर माथिबाट आउँछ नि त डाइरेक्ट त। तिम्रो कस्तो हुन्छ भने कुनै पनि सचिवले नेपालमै पनि ल होइन, सचिवले बसेर आफ्नो कार्यालयमा बिहानदेखि बेलुकासम्म आनन्दसँग आफ्नो सोच विचार र बुद्धि र जुन लोकसेवा पास गर्दा लागेको दिमाग छ नि, त्यो दिमागले काम गर्नु पाउँछ त? पाउँदै पाउँदैन ब्रो।
आउँदैन नि के को
गन्थन मात्रै गर्नुपर्छ त्यो पोलिटिक्स, कहिले गुन्डासँग कहिले मन्त्रीको होइन भन न, कामै गर्नु पाउँदैन ब्रो।
काम गर्नु पर्यो दिँदैन, काम गर्नै दिँदैन नि कस्तो
अब अहिले बजेटको कुरा आइरहेको छ होइन, बजेटको बेलामा पुरा प्लान गरेर यो हेरेर इन्डिकेटर्स यो यति पर्सेन्ट यता यता आउँछ, यो फर्मुला छैन नि त, कसलाई हो कसलाई दिनुपर्ने, कता मिलाउनु पर्ने, कहाँ त्यस्तो छ नि त,
हो
कसरी खुवाउने मात्र छ।
कसरी खुवाउने मात्रै छ नि त बजेटको पनि। अनि अब त्यो ब्युरोक्राट्सहरू त बुद्धिमानी हो नि त ब्रदर, खास त लोकसेवा पास गर्नुपर्छ यार ब्रो, 3-4 वटा किताब खानुपर्छ उनीहरूले।
अँ कम गाह्रो छ लोकसेवा पास गर्न,
त्यही भन तिन चारवटा वाइल्डै खानुपर्छ।
के कुरा अरे बौद्धिक क्षमता त, अनि बौद्धिक क्षमता त त्यो राम्रो वायरिङ भएको दिमाग हो नि त होइन, लोकसेवा पास गरे त हचुवामा त हुँदैन नि राजा यार त्यो त।
हुँदैन, त्यही त
अनि मैले भने त्यो ब्युरोक्राट्सहरूलाई काम गर्न दिँदैन नि त ब्रो, त्यो त 10वटा छेका यो आउँछ त्यो आउँछ, त्यो मन्त्रालयमा कस्तो मान्छेहरू आउँछ जहिले नि, कोही विकासको कुरा गर्ने मान्छे आउँछ त,
मिलाइदिनु न भनेर
मिलाउनु पर्ने, मिलाउनु मिलाउनु पर्ने
मिलाउनु पर्यो।
सर हेरिदिनु न एकचोटि फाइल हेरिदिनु न एकचोटि मेरो हेरिदिनु
मान्छे।
अनि त्यो मन्त्रीलाई पनि बिहानदेखि नुहाएर उठ्यो, बिहान आएर बिहान चिया खाएदेखि मैले मिलाउनु पर्ने, मिलाउनु पर्ने, मिलाउनु पर्ने, झ्याउ लाग्छ नि त।
न।
मैले ले मैले 5 करोड अनि म मिलाइदिन्छु, रिस उठ्दो हो नि त ब्रो, अनि कति मिलाउने के
त्यही भने हो,
हो नि त। अनि तिम्रो अब बाटोमा देखिरहेको हुन्छ अफिस टाइममा त्यो अब सरकारी कार्यालय गाडीमा गएर भित्र मान्छेको यसो अनुहार हेऱ्यो होइन, बिहान जाँदा त उता मुला खराए जस्तो हुनुपर्ने नि, फुर्तिलो क्या, यताउति यताउति हेर्नु, त्यो स्योर अफिस गएर सुत्छ क्या, आधा घन्टा आधा घन्टा अफिस गएर सुत्छ क्या,
त्यही भने छैन
कति त जाँडै हानेर आएर हुँदैन,
ए रातिको जाँडो तास हो नि त ब्रो।
म्यारिज हान्नु परेको सरकारी काम गरेपछि 10 रुपियाँ 15 रुपियाँ पोइन्ट त हान्नु परिहाल्छ।
अनि सरकारी कामहरूले चाहिँ यसो सो स्थिति कस्तो छ भन्दाखेरि अब तिमी आइरह्यो भनेर भद्रगोल कहाँसम्म छ भन्दाखेरि जडदेखि भद्रगोल यस्तो छ कि यो इमेजिन गर्नु ब्रो।
होइन, वाइल्डै भद्रगोल अति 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 जहीँ जहीँ भद्रगोल चलिरह
तिमीले त आफ्नो तिमीलाई एउटा एपिसोड बनाउनुलाई तिमीले यसरी यसरी आँखा चिम्लेर चारचोटि घुमेर यता फर्क्यो, जुन चिज भेट्यो त्यसको टपिक बनाएर त्यहाँ छ क्या।
त्यो छ। अनि झ्याउ लाग्छ क्या हामीलाई त्यो भिडियो बनाउँदाखेरि नै, त्यो रिसर्च गर्दाखेरि नै त्यो थाहा नै नभइवाला अडियन्सको कमेन्टहरू हेर्नुपर्छ। त्यो केही कुरामा गएर केही टपिक खोजेर त्यसमा कमेन्ट हेर्न थाल्यो अथवा केही क्लिपहरू अथवा पुरानो आर्टिकलहरू भेटायो भने अनि वाक्क लाग्न थाल्छ क्या, आम्मा यस्तो भइसक्यो यस्तो भइसक्यो।
अँ भने
जस्तै नेपाल बस्ने कि बाहिर जानेवाला कन्टेन्ट हामीले गर्दाखेरि हामीले त्यो त्यही एज ग्रुपको अडियन्सको कमेन्टहरू वाइल्डै पढ्यौँ क्या। त्यस्तो खाले कुराहरू जाँदा ग्रुपमा अथवा केहीमा कुरा आउँदा अथवा चाहिँ फेसबुकतिर पनि उनीहरूको पोस्टहरू जस्तै किवर्ड हान्दाखेरि भेटिन्छ क्या धेरै कुराहरू, अनि ट्विटरमा भेटिन्छ। अनि उनीहरूको त्यो त्यो उनीहरूले भोगेको समस्याहरू हेर्दाखेरि त खतमै भइसकेको छ क्या।
अनि ब्रो इमेजिन गर न त्यो हेल्थकै कुरा गर्ने हो भने, अनि त्यसपछि त्यो अब सुरक्षाका कुरा, त्यसपछि अब अदालतको कुरो होइन, अब सन्दीप लामिछानेले ऊ पाएछ सफाइ पाएछ, अनि त्यसपछि अब
हो कि भनेको
कस्तो कस्तो अचम्म कुरा हो। तर मलाई लागेको चाहिँ अब त्यसपछि त त्यो केस हाल्ने केटीलाई त केस लाग्नु पऱ्यो नि त, त्यसपछि त
त्यस्तो हुँदैन हुनु त पर्ने, ठगी हो भनेर त हाल्नु पऱ्यो नि त।
होइन ठगियो भनेर हाल्न पाइयो नि त। यदि डिसिजन त कि यता कि यता हुन्छ, दुईतिर बिच तपाईँहरू दुवैजना मिल्ने गरेर दिन्छु ल म भन्नु मिल्दैन नि त।
अँ त्यो अघि मैले भने त दाइ त्यस्तै हो क्या, उसले पनि अब स्ट्याटस त्यस्तो के भयो म सबैको खोलिदिन्छु कुरा भन्यो, ऊ बाहिर आयो जेलबाट।
अब त्यही हो, भित्र त्यो उसले म को कोले गर्दा यस्तो भएको फसेको म भनेर भनिदिन्छु भनेर हालेको थियो नि त।
भित्रको ए हो र?
अनि त्यसपछि निस्क्यो, अब छुट्यो त्यसलाई।
ए बिस्तारै सबैजनालाई म बाहिर निकाल्छु भनेर उसले वक्तव्य चाहिँ निकालेको थियो क्यारे।
वक्तव्य निकाल्ने बित्तिकै ऊ पनि बाहिर निस्क्यो। अनि सकेन त।
अँ यार खतरा वक्तव्य निकाल्नु भन्ने थियो नि त्यही त।
त्यही त हो त नि, अब अरूको भान्डा खोल्छन् त्यो पोलिटिक्समै हो कि सबै कुरा त्यस्तै हो, यहाँ पनि जहाँ पनि त्यही हो त। अब निस्क्यो अनि अब हुनु चाहिँ पर्ने हो।
अनि अहिले पनि मान्छेहरू अडियो फाइल बाहिर आइरहेछ नि ब्रो। अहिलेको जमानामा मान्छेको अडियो फाइल बाहिर आइरहेछ क्या, रेकर्ड हुन्छ भने अहिलेसम्म थाहा छैन नेपालले।
त्यही भएन फेरि
अचम्म लाग्दैन भने अहिलेसम्म अडियो फाइल बाहिर आइरहेछ। आजभन्दा मलाई चाहिँ 7-8 महिनासम्म अडियो फाइलहरूको काण्ड चलिरहेको थियो।
होइन।
मुख झारिदिने बुढाहरू है,
अँ भने ल भने कस्तो
मुखै झारिदिने क्या,
अडियो
कहाँ
कस्तो वाइल्ड होला कि।
फाइल पनि त्यो कस्तो कस्तो भन्दा वाट्सएपको अडियो रेकर्ड मलाई दुर्गा प्रसाई भेट्दा सोधेको थिएँ क्या, त्यो हामीले पोडकास्ट गरेको थियो होइन, त्यतिखेर तपाईँले त्यो उसले त वाट्सएपको कल रेकर्ड गराएर क्या, फोनबाट रेकर्ड गराएर क्या, त्यो त्यही
त्यही भने ए अँ तिम्रो अँ
ए
क्लिक गरेर यहाँ कल गरेर अनि के पनि भनेको छ भन्दाखेरि अँ यो त वाट्सएपमा भइरहेको छ, रेकर्ड सेकर्ड हुँदैन भनेर त्यो एसएमएस दिइरहेको छ क्या
अँ
ए ए वाट्सएपमा रेकर्डिङ गर्न मिल्दैन भनेर।
उतापट्टिको मान्छेलाई, अनि यताबाट अर्कोले रेकर्ड गरेर अर्को फोनले रेकर्ड गरिरहेको छ अरे क्या।
आम्बो
सो त्यो वेमा छ क्या अडियो फाइल त।
18 लाखको चस्मा है कति भनेर लगाएको बुढाको त्यो सोधेनौ तिमीले?
त्यसो
18 लाखको चस्मा है के भनेर बुढा 48 हो,
पर्छ है
48 लाख आम्मा त्यत्रो हो,
48 लाखको चस्मा भन्दिरा ब्रोले है। त्यसपछि अनि सबै देखिन्छ नि ब्रो।
के देखिन्छ हौ त्यहाँ? सबै कुरा देखिन्छ कि हो मान्छेले के के लगाएको सबै एक्सरे भिजन हो।
अँ त्यो महाभारतमा विदुर थाहा छ तँलाई? विदुर त्यो त्यो के भन्छ त्यसलाई, ध्यान दृष्टि।
त्यस्तै त्यस्तै हो।
खतरा।
गान्ठी मान्छे होला नि त। अब पहिला उतै जग्गा जमिन भएको, पहिला अब मान्छे हगिरहेको थियो खेतमा, स्वाट बाटो गयो अरे, खतरा भयो नि त ब्रो। त्यही त हो नि धेरै जस्तो त तराईमा हुने त्यही त हो नि।
त्यही तराई त्यही
मेरै टिम त नि।
ए कहाँ हो क्या भनेर हगिरहेको मान्छे स्वाट पिच गइदिएपछि त
तराई त झन् अझ त्यो जङ्गल यस्तो हो क्या, तराईवाला केस त जङ्गल फाडेर बस्छ भनेर भने हो, जसले फाडेर आँट गरेर बस्यो बसे
अँ बस उनीहरू नै धनी
भने
बस्यो भयो क्या।
भयो। अँ
दुई चारजना मलेरियाले मरे आफ्नो, ए मरे मरे आफ्नो गाड्दै अझ काट्दै हो नि त, त्यो भयो नि त।
त्यो भयो क्या।
जङ्गल फाँड्दा त मलेरियाले मर्छ नि त मान्छे त। त्यो नारायणघाट बनाउँदाखेरि पनि मान्छे त्यो होइन त्यतिखेर मर्छ नि मान्छे यार।
हो मलेरियाले त्यतिखेर धेरै गरे हो।
जङ्गलमा त्यो बसोबास गर्ने मान्छेहरू त हुन त उनीहरूको ऊ पनि छ, कतिजना परिवारहरू बच्चाहरू कतिजना बित्यो होला नि त्यही बस्दाखेरि, त्यो जग्गा त्यसै आएको छैन नि त।
अँ
मान्छे त्यस्तै धनी भएको छैन नि ब्रो, कतै न कतै केही न केही सेक्रिफाइस हान्नुपर्छ क्या लुट्नलाई
छैन त्यो हो,
त्यत्रो जग्गा भन्दा परिगयो नि त यार, मान्छेलाई पालेर राख्नु पर्यो, आफ्नो अन्डरमा राख्नु पर्यो, गर यिनीहरू भनेर खेत मात्र भएर नि भएन।
पनि। अनि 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 त्यो गर्नु पऱ्यो हो नि त। अनि त्यहाँ बस्नु पऱ्यो, खेती गर्नु पऱ्यो, त्यो जङ्गलमा मलेरिया लाग्छ सब मान्छेहरूले त्यो गरे होला, उनीहरूको बाबुबाजेले गरे दुःखको अहिले उसले हानिरहेछ नि।
अँ त्यही त,
अनि अरू त स्वाट क्या मजा आउँछ क्या
रोड आएरै सकियो।
बाटो जाने भयो अरे होइन।
बाटो नि त ब्रो,
बाटो गएपछि त हिरो भइहाल्यो नि त। अब
बवाल हुन्छ बाटो। अहिले अब त्यो यो के अरे के भन्छ तराईतिर अब यो थारू सारू चौधरीहरू लास्ट धनी जेनरली हो कि बाटो गइतिर त हो नि त।
अँ मेरै गाउँतिर अस्ति जाँदाखेरि बस चलिरहेको थियो भित्र, आएर पहिले बाटो थिएन, पुरा स्कुल बस लिन आइरहेको थियो साइकल।
अँ अनि काम गर्ने मान्छेहरू थारू सारूहरू चौधरीहरू अन्ततिर कामसाम गरिदिन्थ्यो। त्यो सबै चिज एउटा एउटा इकोलोजी चलिरहेको थियो नि त, इकोसिस्टम चलिरहेको थियो नि त।
अँ
अब उनीहरूको टक्कर लगाएर मैले नराम्रो भन्न खोजेँ होइन, गएको राम्रो हो। चौधरीको छोरो पनि डक्टर बनोस् न होइन, डक्टर समसम चौधरी खतरै हुन्छ सुन्दरी। हुन त विनोद चौधरी छ होइन,
डक्टर के चौधरी चाहिँ
अरू चौधरीको कुरा गरेँ क्या, विनोद चौधरी चौधरी हो नि त होइन, चौधरी भने क्या मैले
चौधरी हो यार त्यो त।
विनोद चौधरी हो नि त।
भयो चाहिँ के भएको, यो बन्द भएको किन
छैन वाइ बन्द भयो
होइन? त्यो के के केस भएको यो अस्ति वाइवाईको केस भएर थियो पुरा आन्दोलन सान्दोलन के चाहिँ
वाइवाईको त्यो मापदण्ड पुगेको छैन भनेर काठमाडौँ महानगरपालिकाले हटाइदियो हो
त्यो भित्र भित्रभित्र के के
2 लाख जरिवाना
2 लाख इन्ग्रिडियन्टहरू यताउतामा।
नखानुको त्यो इन्ग्रिडियन्ट्सहरूमा।
अनि त्यस पछाडि त्यही हो केस
त्यो सुरज सिंह ठकुरीको सोमा नखाएरै भएको हो त्यो।
नखाएर भयो भने त्यो पछिबाट आयो, त्यो सुरज सिंह ठाकुरको धेरै पुरै लागेको क्लिप हो।
ए हो,
बेकार तनाव भयो। सुरज सिंहलाई त अर्कै तनाव भयो नि अब त्यो चाहिँ न्यु खोजे जस्तो कुरा भयो नि त।
त्यही त है, मैले गर्दाखेरि भएको भनेको हो क्या।
उसले त त्यो रमाइलोको लागि कहाँ नआएर हुन्छ यार, तिमीहरूले खान सकेन भने झन् भनेर रमाइलो गरेर कुरा गरेर त्यो चिज कन्टेक्स्ट चेन्ज गरिदियो भने हेर न मिनिङ कस्तो आउँछ
हो
त्यही त,
क्या।
कन्टेक्स्ट चेन्ज गरिदियो भने त्यो त्यही त नि।
पछि देखेँ नि मैले त, त्यहीबाट हो कि भएको अब के हो के हो।
अझ त्यो पनि त्यो के अरे ऊ भएर नखाएर छ, भेज नन भेज समथिङ के भएर
अँ उनीहरू सब भेजहरू
तर त्यो
नखायो के
हो।
त्यो त्यो फुटेज छैन नि फेरि, त्यतिमा छैन नि। आफ्नो बेलाको नखाने भन्दा मात्रै सब त्यतिमा सकिन्छ।
त्यो मात्रै छ। अनि त्यस्तो कहाँ केस रहेछ
ए 2 लाख रुपियाँ तिरेर सक्यो।
सकिनँ त्यो।
अब फेरि फेर्नुपर्ने होला नि त इन्ग्रिडियन्ट्स।
त्यस पछाडि तर केस चाहिँ के भइरहेको थियो भन्दाखेरि त्यस पछाडि अनि वाइल्ड मार्केटिङ के गरिरहेछ वाइवाईले पनि सोसियल मिडियामा लेखिरहेछ के गरिरहेछ,
करेन्टले लैसकेको चाहिँ मार्केट सेयर यार ब्रो टन्नै यार, करेन्टले वाइल हान्छ क्या यार ब्रो।
तर करेन्ट त वाइल्ड
करेन्ट त मिठो पनि छ हौ।
चाउचाउ पनि करेन्ट चरेन्ट
पिरो पनि अनि त्यो
अँ त्यो
अहिले वाइवाईले पिरो है के भनेर निकाल्यो नि त, नत्र
खाएको जस्तो
अँ अँ
वाइवाईले डाइभर्सिफाई गर्नुपर्ने कारणै थिएन नि त।
ए
अब त्यो करेन्टवाला पनि त नर्मलबाट स्टार्ट गरेर अब करेन्टको चिज बल्स पनि मिठो छ यार ब्रो।
करेन्टको धेरै
तपाईँ चिज छ क्या त्यहाँ चिज बलमा?
अँ चिज कहाँ हो, चिजै छैन क्या।
हाम्रो यो पुरानो चिज बलमा चिज छैन नि त, आजकल सुक्खा मात्र छ, त्यसमा चिज छ, पुरै मजाको छ क्या चिज, त्यही भएर चिज बलै छ क्या त्यो चाहिँ।
करेन्टकोमा चाहिँ चिज हालेको छ होइन, चिज बलमा चाहिँ चिज हालेको छ क्या, हुन्छ त्यो चाहिँ लाग्ने क्या खाँदाखेरि क्या, हातमै नलाग्ने भने ब्रो।
करेन्ट त त्यो खानाकै अल्टरनेटिभ भइरहन्छ क्या हाम्रो एज ग्रुपको
हातमै चाट्न नपाएपछि के चिज होला त?
हो हो हो, बेलुकातिर हो हो।
मान्छे बाहिर रेन्टमा बस्ने यताउतालाई त खानाकै अल्टरनेटिभ भएर टक्क
अनि ब्रान्डको पनि करेन्टै खान्छ फेरि, त्यो लुटेर रह्यो के, चाउचाउ वाइवाईलाई पनि लयो।
त्यही भने।
अनि त्यसपछि
पिरो अमिलो पाएपछि पुग्यो, रमाइलो भइगयो होइन।
यङ्स्टरलाई
तर करेन्ट दिन्न भनेर त्यो पसलमा जाँदा अर्को करेन्ट दिन्थेँ सानोवाला,
ए त्यो करेन्ट यतिले त हामी तिनजनालाई पुग्दैन, अर्को ठुलो चाहिँ दिनु न भन्दा
त्यो पनि करेन्टै रहेछ नि।
अलिक पिरो खालको ल्याउनु न भनेर
भोला भोलावाला
भोलावाला पनि
भोलावाला करेन्ट
अलि पिरो खालको भन्दा बाउ पिरो त पिरो छ खाइहेर त भन्नु।
करेन्टै रहेछ नि त।
भोला त
चुना लगाउन चिर्र हुन्छ भनेर।
पुरा कराउँती हान्छ नि त फेरि यस्तो गिजामा त्यसले त।
खास छैन मैले त
खाएको छैनौ?
मैले हान्छ भनिदिएको।
आज मैले पनि खाएको छुइनँ।
म करेन्ट कहाँ खान्छु त ब्रो, म त भोला हो नि।
केही छैन।
तिमीलाई त राजदरबार हत्याकाण्ड चाहिँ कसले गर्यो स्पेसिफिक भन त ल मलाई, यहाँ ठ्याक्कै नाम भन्नु को यो भन्ने त्यस्तो भयो क्या अस्ति।
त्यसलाई अब यसको बारेमा भिडियो बनाउनु पर्छ भने चाहिँ कसरी हुन्छ ल?
त्यो खोज्ने अडियन्सले के हेरिरहेछ। हाम्रो जेनरली दुइटा खाले कुरा हुन्छ, हाम्रो आइदर हिस्ट्री हुन्छ, आइदर करेन्ट एफेयर्स हुन्छ। करेन्ट एफेयर्समा चाहिँ अरूले खासै कन्टेन्ट बनाइरहेको छैन र बनाउनै पर्ने भन्नै पर्ने कुराहरू छ भने, जस्तो त्यो इन्भेस्टमेन्ट समिटको बारेमा कसैले भन्दै बनाउँदै बनाएन क्या, मान्छेलाई त्यो कैलाश सिरोहियाको नागरिकता फेक हो कि ओरिजिनल हो त्यसमा टाउको दुखाइ थियो, सन्दीप लामिछानेवाला केसमा अरू अरूमा रविकोमा टाउको दुखाइ थियो, तर त्यसकै त्यो स्वाधीनतावाला कुरामा खासै टाउको दुखाइ नै थिएन, त्यही भएर अरू कन्टेन्ट पिक नगरिकन हामीले त्यो पिक गरेर बनायो त्यसमा।
है
अनि अर्को भने चाहिँ हिस्ट्री भने चाहिँ त्यो सधैँ रहिरहन्छ नि त, जिन्दगी भर त्यो 20 वर्ष पछाडि पनि हेर्न मिल्छ, त्यही भएर त्यो गेम हो, त्यो पछि पनि आइरहन्छ त्यो।
त्यही त, त्यो हो, त्यो सही कुरा हो, त्यो त रिलेटेड कुरा भयो नि त।
अनि अर्को भने चाहिँ हो हिस्ट्री
अहिलेको 14 वर्षको बच्चाले पनि पछि गएर तिम्रो 28, 18 वर्ष 19 वर्ष भइसकेपछि तिम्रो भिडियो हेर्दाखेरि रिलेट गर्ने भयो नि त।
त्यो खोज्छ क्या। अनि अर्को भने चाहिँ हामीले अहिलेको बारेमा के को बारेमा ओपिनियन दिनु पऱ्यो अथवा अहिलेको पोलिटिकल कुराहरूको बारेमा भन्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यही खाले भिडियो बनाइराख्दाखेरि हामीलाई हिस्ट्री नै थाहा छैन भने त्यो मजा आउँदैन क्या।
कसरी दिने ओपिनियन पनि कसरी दिने,
त्यो हामीले आफैलाई थाहा हुन पनि त्यो इम्पोर्टेन्ट छ क्या। त्यही भएर फर्स्ट ह्यान्ड ओपिनियन दिनको लागि यस्तो भइरहेको थियो पहिला, प्रजातन्त्रमा यस्तो, ऊ बेलामा यस्तो, ऊ बेलामा यस्तो भनेर त्यो भन्न मजा हुन्छ नि त।
फर्स्ट ह्यान्ड ओपिनियन दिनलाई चाहिँ पढ्नु पऱ्यो नि।
अनि त्यसले ओपिनियन पनि बिल्ड गर्छ, अथवा त्यो थाहा भइसके पछाडि अर्कै हुन्छ, नत्र ज्ञानेन्द्र साई जस्तो हुन्छ।
है ज्ञानेन्द्र साई पनि मान्छे त गफाड रहेछ यार।
लास्टमा है हुन त पहिले पनि गफार्ने थियो कि।
त्यही त,
सो त्यसको लागि त्यो खाले दुइटा खाले कन्टेन्ट बनाइरह हो।
यस्तो नाम भएको मान्छेहरू गफाड हुन्छ क्या हो।
ल तिमीले धेरै बोल्यौ, ल thank you very much आइदिएकोमा। तिम्रो कुरा सुन्यौँ हामीले आज बोलेर।
कति गाह्रो भयो मलाई यहाँ चुप लाग्नुलाई यार, कति गाह्रो भयो मलाई।
त्यही हो, चुप लाग्नु
यो त चुप चुप लाग्नु भन्छ। ओहो
भाइलाई एउटा सेन्टेन्स त पुरै बोल्नु दिनु भनेर।
होइन कि रे, त्यही त तिमीले लास्ट ज्ञानेन्द्र साई भन्यो भने ट्याक्क कुरा त्यसले लास्ट ठुलो गफ हान्दो रहेछ क्या त्यसले एउटा इङ्ग्लिस है के कुनै रहेछ
तर हेर्दै गफाडी त दिन्छ नि त, हेर्दै गफाडी दिन्छ नि त।
त्यो राइजै कसरी भयो भन्ने, तर
हुन त।
गफाडी त
अब
तर यस्तो क्या उसले कस्तो भने ज्ञानेन्द्र शाहीलाई होइन पत्याए होइन जनताले होइन, उसलाई पत्याए, भोट दिए, ऊ आयो, ऊ एमपी भयो होइन। तर कहाँको जनता त भन्दाखेरि जुम्लाको जनता। ए जुम्लाको जनता त्यस्तो भइदिँदा क्या मलाई हुन्छ नि, हो नि त भन नि त ल। बिचरा उनीहरूलाई त उनीहरू त मार्जिनलाइजै छ नि त नि ब्रो। एजुकेसन इन्फर्मेसन के भन्छ त्यसलाई कुनै चिज आएको इन्फर्मेसनलाई चाहिँ उ गर्न सक्ने छैन नि त क्षमता त।
गफै पेलेर है त्यहाँ गएर
त्यही त। अनि कहाँबाट आएको भने हुम्ला है, हुम्ला कि जुम्ला?
त्यतैतिर जुम्लातिर
जुम्ला, जुम्लाबाट।
यस्तो हुन्छ नि, हामी त यस्तो गर्छौँ भनेर।
त्यही त। अनि अब त्यताको जनतालाई उसले छानेको त्यो यो गर्न पाउनु नहुने हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, त्यसो चाहिँ भन्नुहुन्न, त्यो रिप्रेजेन्टेसन पनि हो नि त त्यो ठाउँको बारेमा।
त्यो ठाउँको यस्तो हो ब्रो,
अनि नत्र त को आउँथ्यो त त्योबाट?
होइन
एटलिस्ट काठमाडौँ पनि बसेको अनि गाउँ पनि बसेको मान्छे एटलिस्ट आयो, नत्र त्यहाँबाट त
त्यहीँको मान्छे चाहिँ किन आएन भनेको यदि यदि एउटा
होइन, अर्को मान्छेले रिप्रेजेन्ट गर्नु चाहिँ नहुने भनेको, जस्तै हाम्रो अब हाम्रो प्रचण्डले उताबाट गर्ने त्यस्तो चाहिँ नहुनु क्या,
होइन त्यस्तो न जुम्लामा होइन माइकमा
हो, त्यो चाहिँ गर्न नहुने
त्यस्तो चाहिँ
बोल्न नसक्ने मान्छे छ
हो,
नहुने क्या,
त।
त्यो चाहिँ प्रचण्ड गोर्खा गएर लड्न नहुने काइन्ड अफ होइन त, त्यस्तो नहुनु पर्ने।
त्यस्तो चाहिँ नपाउनु पर्ने हो नि त नि। आफू जहाँको त्यहीँ मात्र लड्न पाउनु पर्ने क्या।
जस्तो त्यही त जुम्लाबाट जुम्लामै पढेर मान्छे पनि छ होइन, काठमाडौँ बसेर जुम्लाकै मान्छे पनि छ।
तर त्यो चाहिँ अब मान्छेहरूले हराइदिन सक्नु पऱ्यो, बाहिरको मान्छे हो भने त्यो आउटसाइडर हो,
अँ
त्यही त, त्यो प्रपर भएन नि त नि,
हाम्रो रिप्रेजेन्टेसन गर्दैन भने चाहिँ हराइदिन चाहिँ सक्नु पऱ्यो।
तर उसले अब
तर फेरि हराइदिँदा फेरि भेडा भनिदिन्छ क्या देउवावाला केसमा।
होइन आफ्नो क्षेत्रबाट आफै जितेर आएको चाहिँ त्यो चाहिँ एटलिस्ट एउटा चाहिँ राम्रो हो क्या।
त्यो चाहिँ ठिक हो।
त्यो चाहिँ देवालले आफ्नो एरियामा त दामी बनाएको छ नि त, छैन त कहाँ कहाँ भोट आउँछ होइन, भोट आउँछ,
जस भोट आउँछ, के गर्छ थाहा छैन, भोट चाहिँ आउँछ।
राम्रो चाहिँ ऊ त्यो उसले भोट आउनु चाहिँ बनाएको छ राम्रो, ऊ हार्दैन भन्ने चाहिँ छ त्यहाँ कहिले पनि।
भोट आउने भने चाहिँ मान्छेले हालिदिन्छ नि त।
तर त्यो पोलिटिसियन्सहरूको त्यो हुँदो रहेछ क्या, कस्तो भन्दा आफ्नो क्षेत्र विकसित भयो अर्को के भयो भने मान्छेले थाहा पाइहाल्छ क्या, मैले गलत गएँ, त्यो हाम्रो नेताले केही पनि गरिरहेको रहेन रहेछ भनेर। सो उनीहरू मार्जिनलाइजै होस् भन्ने सोचिरहेको हुँदो रहेछ क्या।
नै सोच्ने हो, इन्फर्मेसन थाहा नहोस्।
अँ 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 त्यही त, देउबा त्यहाँ गयो भने त्यहाँनिर एउटा होटलमा बस्यो भने ल राजा आयो खाले हो क्या, त्यस पछाडि
राणा शासन जस्तै क्या, जस्तो जनताले पढायो भने त बुद्धिमानी हुन्छ नि, अगेन्स्ट आउँछ।
भगवानै जस्तै हो उनीहरू त।
भगवान्, सो भगवान्वाला इमेज पोर्ट्रे गराउने हो क्या अन्तिममा गर्दै गएर।
भगवान्। अनि त्यो नयाँ नयाँ बच्चाहरूले चाहिँ अनि भगवान्ले बोलाउँदैन भन्ने टाइपको त्यो के अरे त्यो हुन्छ नि, बसको ब्रेक हान्दाखेरि त्यो हावा फुसिन्छ नि, त्यसरी मात्र बोल्छ नि त ब्रोले। इन्भेस्टमेन्ट समिटकै भिडियो हेर न, के भनेको थियो, हावा फुसेको मात्रै छ मुखबाट।
गर्दै
ल ए बुझ भ्याकुम त्यो कस्तो त्यो भ्याकुम अँ भनेर के अस्ति
निदाइदिन्छ होइन अगाडि
रियाल काटेर
रियाल रियाल
रिसेन्टली त्यो एनर्जी जिरो छ नि लास्ट।
अनि बुढो पनि भइसक्यो नि, बुढा अब हामी उताको जस्तै भइसक्यो, बाइडेन जस्तै भइसक्यो।
अनि त्यो सो अर्को एउटा इभेन्टमा गएर छ, अनि एमालेवाला इभेन्टमा गएर छ, अनि त्यो ठ्याक्क माइकबाट पास हुन्छ क्या, चार पाँचजना नेताहरू पास हुन्छ, अनि त्यो भए चाहिँ त्यहीँ बोलिदिन खोज्छ क्या।
कुरा गर्न म बोलिहाल्नु भनेको
अनि विद्यादेवी भण्डारीले अहिले पालो होइन भनेर लिएर जान्छ क्या।
हावा क्या होइन, ल भन न त्यो के हो त?
बाइडेन जस्तै भइसक्यो नि।
बाइडेन जस्तो भएछ।
तर धन्न अमेरिकामा त्यति चाहिँ ठिक छ कि अब बाइडेन पनि अब बोले पनि रिसाउँदैन नि, हाम्रो चाहिँ गाली साली गरिदिइहाल्छ नि।
होइन, अमेरिकामा बाइडेन आए पनि तिम्रो चाहिँ गोल्डन ब्रिज बनिसकेको हो होइन, कति सय वर्ष अगाडि बनिसकेको हो, बिल्डिङहरू बनिसकेको हो, हुभर ड्याम बनिसकेको हो, सबै चिज बनिसकेको हो नि त। अनि त्यही भएर बाइडेन आएर लतपत्ते पनि केही खास फरक पर्दैन नि त, तर बनाउने बेला बनाइयो नि त तिनीहरूले।
बनाउने बेला चाहिँ मान्छे स्ट्रङ हुनु पर्थ्यो।
सबै भइसकेको छ,
अब त्यसलाई कन्टिन्यू गर्ने, यताउति गर्ने, मिलाउने छ, ल ठिक छ त्यो मिल्ला, त्यसो मेन्टेन गर्ने होइन।
मेन्टेन गर्ने।
अब कहिले राम्रो मेन्टेन भयो भन्ने कुरा भयो, कहिले नराम्रो मेन्टेन भन्ने। अब हामीलाई कस्तो भन्दाखेरि ओबामासम्म या अथवा ट्रम्पसम्म आउँदाखेरि त कस्तो लागेको थियो होइन, राजनीति भनेर चाहिँ सिरियस कुरै हो भने जस्तो लागेको थियो नि त। तर बाइडेन आइसकेपछि त्यो चाहिँ होइन नि त ब्रो, राजनीति होइन रहेछ, 100% स्योर भयो नि त ब्रो।
बाइडेनले
भनेपछि अब पुटिन
क्राउड पुलर हुनु पऱ्यो। अब पोलिटिसियन्सहरूले क्राउडलाई मोबिलाइज गर्ने, डाइभर्ट गर्ने नै खाले एक्ज्याक्टली त्यही हो क्या।
मात्रै कन्ट्रोल गर्ने, उनीहरूको काम भनेको भेडालाई कन्ट्रोल गर्ने हो, बाँकी इकोनोमी, यो वार, यो डिसिजन, ठुल्ठुला म्याक्रो डिसिजनहरू सबै अन्ततिर कताबाट भएर यसो गरेर आउने भनेर एउटा फाइनेन्सियल नै त हो।
सबै बाहिरबाटै हुन्छ।
अनि अब
त्यो धेरै जसो त वाल स्ट्रिटबाटै त उनीहरूलाई भित्रको मान्छेहरू टपहरूले पैसा सबै खेलाउनु पैसा सकिएको पावर पाइको मेनै त्यही हो।
त्यही त। अनि अब त्यो वाल स्ट्रिटको पनि अब हुन्छ नि, मेट्रिक्स मुभी छ नि, त्यो खतरा हो नि यो मेट्रिक्स मुभी त, त्यस्तै त हो नि। मान्छेलाई एउटा पोलिटिक्स ल्याएर मान्छेलाई अनुहार गरेको छ, अनि ल ल तिमीहरूलाई अलिअलि फ्रिडम पनि छ भनेर जस्तो गरेर एउटा चिज पनि छ होइन, अनि यो पनि छ, सबै चिज छ भनेर छ, तर अहिले सबै चिज त कन्ट्रोल भयो नि त। अनि त्यो हिसाबमा त अब त्यही हो, अब कसरी एस्केप भयो त मेट्रिक्स होइन?
सकिन्छ दाइ, हामी नर्मलले त कहाँ सक्नु त म्याट्रिक्सबाट निस्किनलाई।
त्यही त, हामी मेट्रिक्सभित्रै छौँ है।
म चिलपिल त्यसकै लागि नै हेरिरहेको हुन्थेँ, अनि
आज त आफू स्वयं त्यो अगाडि बसेर
आज त्यो म हेर्दै आएको जस्तो।
मै भिक्टिम भयो भनेर
चिलपिल त स्क्रिनमा मात्रै रमाइलो हुँदो रहेछ भने त्यहीँ जान त ऱ्याक हुँदो रहेछ हुन्छ नि। मलाई त्यस्तो भएको थियो, हिमालमा जाँदा त्यस्तो भएको थियो। हिमाल भन्ने चिज चाहिँ साला पाहाडबाट मात्रै रमाइलो हुने रहेछ कि
होइन, हिमाल त वाइल्ड मजा हुन्छ नि मलाई त। अब
होइन, हिमाल रमाइलो रमाइलो हुन्छ, पाहाडमा बसेर टक्क फुलबारीमा बसेर पाहाड बसेर टक्क हेर्दा मजा आउने।
हेर्नलाई होइन,
त्यो हिमालमै जाँदा त न पाहाड न फुल न केही, हिउँ चिसो
हिउँमा
दिमाग खराब।
के चाहियो हो भन्छ।
म चाहिँ फेरि
तपाईँ कहाँ पुग्नु भएको छ र?
म त रमाइलो लाग्छ हिउँै हो, म त कुदिरहने।
कुन हिमाल पुग्नु भएको छ?
हिमाल त त्यस्तो पुगेको छैन। अब उहाँ मुक्तिनाथ, किनभने निलगिरीको फेदमा त हो नि त, हिमालय हो नि ब्रो, चट्टानै चट्टान ढुङ्गै ढुङ्गा, साइको लाग्दिएर मलाई त।
त्यो हो होइन, मैले होइन भनेको छु त, हिमालय हो नि, हिमालय हो नि, मैले होइन कहाँ भनेको छु त।
ऊ म त ल यार म त सक्दिनँ यहाँ त भनेर नि म त फर्केँ नि ब्रो, तातो पानी फर्केँ त्यही रातैमा।
चल्दै
यस्तो बाइक कुदाएको 3-4 ठाउँमा लडेँ यार म त, बाइक कुदाइदिएँ नि ल टर्निङ आयो क्या। अब त फेरि एनफिल्ड चलाएको थिइनँ मैले कहिले पनि, बाटो त बिग्रिएको थियो त्यो त 3-4 ठाउँमा ए भन्दा भन्दा डाङ्गा डुङ्गु कहिले पछाडि
त्यो बाटो बिग्रेर होला त्यो पनि।
इनफिल्ड त चिप्लिन्छ नि त बाइक।
पछाडि बोक्सी बसेको जस्तो लाग्दिने होइन, राति आइरहेको क्या अब ब्रो। मुक्तिनाथबाट राति होइन 5 बजे त पुग्यो मुक्तिनाथबाट।
त्यो अहिलेको रिल्स जस्तो त कागज टेचेर माथि बस्छ नि, कागती बाटोमा कागती राख्छ, बाइक जान्छ ठट्टै पछाडि मान्छे भूत जस्तो बसिरहेको हुन्छ नि, हेरेको छैन अहिले खुब चलाएको छ रिलहरू।
कस्तो कस्तो रे? हेर मेरोमा आएको छैन, तँसँग आएको छ।
अनि मलाई
हो र, मेरो मात्र आएको जस्तो रिलहरूमा।
उहाँ पछाडि कोही न कोही छ यार, क्या हेभी भयो यार बाइक त भनेर जस्तो हुने क्या। अब घुट्टु कुदाएको यस्तो 2-4 ठाउँमा लडेर राति तातो पानी चाहिँ आइपुगेँ म जसरी नै।
त्यो चाहिँ हुन्छ त, कहिले डर लाग्छ राति राति पालो।
घरमा रुवाबासी भयो। अब त्यो टाइमिङ मिलेन क्या, फोन पनि अफ भएको होइन, कहाँ गयो कहाँ गयो, छोरो त मुक्तिनाथतिर हरायो टाइपको क्या। अब राति 8 बजे आएर चार्ज गरेर अनि त्यसपछि फोन हानेपछि
हामीले एउटा पोडकास्ट गराएको थियो बुद्धि तामाङसँग, अनि अनि आज त उहाँलाई त्यो रिसिभिङ इन्डमा कस्तो भयो होला भन्ने म आज फिल गर्दै थिएँ।
ए
पोलिटिकल पोडकास्ट यताउता गरेर होइन। अनि त्यही भाइले त्यही दिन सेट गरिदियो जुन दिन मेरो केही थियो क्या अघिल्लो दिन। अनि मैले हेर्दा नि अलिअलि मात्रै तयारी गरेर अनि मण्डला थिएटरमा गएर सुट गराएँ। दोस्रो क्वेसन चाहिँ त छैन, अब ऱ्यान्डम हान्नै पऱ्यो।
त ऱ्यान्डम हान्नै पऱ्यो नि।
भइहाल्यो कुरा गरेर इज्जत पाइँदै।
अनि तपाईँले अनि गुवामै जुठा हालेकै हो त भनेर के भन्नु होइन। अनि खैनी मार्नुहुन्छ भनेर छैन क्या त्यस पछाडि।
ए त्यस्तो क्वेसन सबै हामी त राम्रो सोध्छौँ,
यहाँ राम्रो भइरहेछ,
हाम्रो त ठिक छ, हाम्रो
एकदम राम्रो सोध्छौँ हामी त।
ठिक छ ठिक छ।
अब अन्तिम क्वेसन सोध्नु न त, अन्तिममा चाहिँ तिमीलाई के भन्नु छ?
छैन। अनि अब के छ ब्रोको प्लानहरू के छ? अब एउटा त पडकास्ट छ, एउटा डेप्सो दिने भयो।
प्लानहरू छ। जस पोडकास्ट पनि अहिले चाहिँ के गरिरहेको छ भन्दाखेरि नि, पोडकास्ट पनि एउटा सोको रूपमा मात्रै, अस्ति चाहिँ दोस्रो च्यानललाई आइडिएस पोडकास्ट भनेको थियो, अहिले चाहिँ त्यसलाई आइडिएस मिडिया नेटवर्क भनेर त्योभित्र चाहिँ पोडकास्टहरू
अँ छ।
पोडकास्ट एउटा पार्ट हाल्ने।
एउटा पोडकास्ट एउटा भयो, ग्राउन्ड रिपोर्ट अर्को भयो।
ए
ग्राउन्ड रिपोर्ट मेरो भाइले गर्छ, सिलामको चुनावको त्यहीँ गएर ग्राउन्ड रिपोर्ट गराएको थियो।
ए ओके,
ए
सो त्यो खाले ग्राउन्ड रिपोर्ट भयो। अर्को इभेन्ट्सहरूको के गर्न सकिन्छ कि भन्ने लागिरहेको छ। धेरैवटा सोजहरू, फनवाला सोजहरू पनि ल्याउने, त्यो होल एउटा अडियन्सै छुटिरहेछ क्या।
मिडिया च्यानल जस्तै बनाउनु लागि एउटा पुरै
च्यानलै पनि नभनौँ तर त्यसमा चाहिँ धेरै कुरा एक्सपेरिमेन्ट गर्न मिल्ने गरी वेमा गर्ने, अनि नयाँ नयाँ आइडियाजहरू कसैले आयो भने सो त्यो वेमा गर्ने भन्ने त्यहाँबाट हो।
एक्स्ट्रा कुराहरू नयाँ आइडियाहरू युज गर्न मिल्ने।
अनि अर्को भने हामीले के गर्दैछ भने एउटा इभेन्ट पनि गर्न लागेको छ छिटै।
कस्तो इभेन्ट?
इभेन्ट चाहिँ यो के अरे युथ फेस्टिभल जस्तो, नेसनल युथ फेस्टिभल भनेर।
अँ
सो यही ज्येष्ठ 26 गते हुन आँटेको छ कमलादीमा,
ओके
के हुन्छ त
नेसनल एकाडेमीमा। त्यहाँनिर चाहिँ आएर सुन्ने कस्तो भन्दाखेरि म्युजिकल इभेन्ट पनि हुन्छ। त्यस पछाडि आएर सन्दुक रोहित, त्यस पछाडि आनी डोलमा हुनुहुन्छ नि सो गायककार, त्यस पछाडि गएर अरू अनिल केसरी, विजय लामा, उहाँहरूबाट चाहिँ काइन्ड अफ के छ
ए
आइडिया लिने?
आइडियाजहरू सुन्ने, जेनरली 12 पछाडिको स्टुडेन्टहरूलाई टार्गेट गरेर त्यो इभेन्ट गरेर आयो क्या।
ए ओके।
अनि त्यो एउटा फिजिकल इभेन्ट गरिरहेछौँ। अनि अर्को भनेको चाहिँ भिडियो नै अलि लार्ज स्केलमा अलि इम्प्याक्टफुल। अस्तिसम्म चाहिँ कस्तो थियो भिडियोवाला केस भने ल हप्तामा एउटा हाल्नै पर्छ भन्ने थियो क्या, एउटा गर्नै पर्ने।
बरु अहिले 1.5 महिनाको ग्याप भयो भने तर इम्प्याक्टफुल हाल्ने
बब्बाल दिनु पऱ्यो भनेर
एक्ज्याक्टली हो, त्यो अडियन्सले पनि त्यही खोजिरहेको रहेछ भन्ने फिल भयो।
हो हो।
नत्र त एउटा भिडियो जे भए पनि हाल्नेवाला वेमा चलिरहेको थियो क्या। अनि
त्यो भएपछि बिस्तारै लुज हुन्छ इन्ट्रेस्ट मान्छेलाई,
अझ स्पोन्सर आइसके पछाडि चाहिँ हाल्नै पर्ने अझ दबाब हुँदै थियो क्या।
गाह्रो हो, त्यही भएर हो।
बाध्यता स्पोन्सरले।
अनि त्यो भइसके पछाडि होइन बरु त्यस्तोमा नकुद्ने, बिस्तारै दमदारै कन्टेन्ट बनाउने भनेर राम्रो राम्रो कन्टेन्ट आइरहेछ अब छिटै छिटै।
तर ठिक छ, तिमीहरूको अब कस्तो 45 मिनट 50 मिनटको भइरहेको छ नि, त्यो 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 दामी हो नि त नि।
तैपनि हेरिरहेछ, त्यो पनि वाज एक्सपेरिमेन्टलै, त्यो कुरा पनि त्यत्रो हेर्छ र भन्ने लागिरहेको थियो, तैपनि हेरिरहेछ अडियन्सले।
त्यो पनि दामी हो नि त नि।
अनि
देश विकास भने तिम्रो च्यानल चल्छ?
हजुर कस्तो होला यार
देश विकास भने तिम्रो च्यानल चल्छ?
के कन्टेन्ट त नि,
देश
देश एकदम दामी होइन, केही काहीँ केही घपला घोटाला केही प्रब्लम छैन, एकदम हुन्छ नि युटोपियावाला देश छ अरे होइन,
प्रब्लमै छैन कसम।
कहाँ हामीले त्यो देश विकास भएन भनेको छ त। अनि हामीले त एक्सप्लेन गरिरहेछ केही कुराहरू, कम्प्लेक्स टपिकहरू एक्सप्लेन गरिरहेछ,
यस्तो भइरह्यो भने त्यही त। अँ
बाहिरको गर्छ त्यसपछि अरूहरूको कुरा गर्छ कसम।
बाहिर त्यही त, देशमा अब घोटालै भएन।
नेपाल त राम्रो छ, विदेश अमेरिका हेर्नु न भनेर
कसरी विकास भयो भनेर एक्सप्लेन गरेको छ।
अँ
सो चलिहाल्छ नि।
मिल्छ नि, नेपालमा कसरी भयो नेपालमा यस्तो विकास?
यति राम्रो कसरी भयो भनेर नेपाल।
अँ कस्तो थियो त पहिला नेपाल भनेर पनि बन्यो नि त, बनिहाल्छ नि ब्रो होइन।
अनि अडियन्सहरू कनेक्ट देश विकास हुन्छ जस्तो लाग्छ र
हामी कसरी आइपुग्यो यहाँसम्म होइन, त्यो सबै चिज गर्दा त मिल्छ त्यो टपिक त, जसरी त्यो मसलालाई मिक्स कसरी गर्ने भन्ने कुरा हुन्छ नि त। अब जस्तो आज एउटा मिम आइरहेको थियो त्यो ध्रुव राठीवाला कि पुरी बात यहाँ पे खतम नहीं होती भन्दाखेरि पुरा तल चाहिँ पुरा रौँ ठाडो भएको क्या हुन्छ नि, त्यस्तो फिल हुँदो रहेछ नि त।
अर्को पार्टमा भन्छु भने कहाँ ठ्याक्क छोडिदिन्छ नि त, दामी दामी पोइन्टमा छोड्छ नि त त्यसले पनि।
अँ अँ
दुर्राटीलाई पनि त्यो आउँछ क्या, यसो मोदीले जितेन भने त तेरो के अरे अर्कोले जित्यो भने त तेरो च्यानल चल्दैन होला भनेर दुर्राटीलाई नि
बन्दै गराउँछ नि, एउटा एउटा मोदीले बन्द गराइहाल्छ नि। मोदी अब बिस्तारै डिक्टेटरसिपतिर जाँदैछ। अब त्यो उसले भने जस्तै अस्ति त्यसको त्यो बिजेपीकै नेताले आएर बियर बाइसेपमा भन्दै थियो, अब उसको मेन एम भनेको यो इलेक्सन जित्यो भने अब अर्को इलेक्सन कहिले नगराउने होइन, सकाइदिने।
इलेक्सनै नगराउने हो। सो सो त्यही हो।
अब त्यो हिन्दुत्ववालाको कुरा गर्दाखेरि चाहिँ पक्ड्या खतरा चिज पक्ड्या छ होइन। अब त्यही त हो नि, मान्छेहरू लास्ट एक्सट्रिमिस्ट छ नि त यो रिलिजन भनिसकेपछि। गर्मी ठाउँमा फेरि अलिकति छास्स मात्र गऱ्यो भने मान्छे त्यसै तात्ने क्या,
हजुर साथीहरू छ हो
छक्क भइहाल्छ होइन,
चिसो ठाउँमा त गाह्रो छ नि त, मान्छे आनन्दले बसिरहेको हुन्छ भोलि होइन, काम हुन्छ, चिसो मान्छे ठन्डा दिमाग हुन्छ, हल्का उचालिहाल्नलाई गाह्रो क्या। त्यही भएर मलाई अझ अचम्म लाग्छ पहिला पृथ्वीनारायण शाहले कसरी सन्कायो होला आफ्नो आर्मीहरूलाई जाडोमा क्या हुन्छ नि, होइन अँ
जाडो भएर होला फेरि।
हो। अनि रसियनहरू हाँस्दैन भन्छ नि त्यो भएर, त्यो त्यो चिसो यताउताले गर्दाखेरि
पाहाडको मान्छे सन्किनलाई त गाह्रो छ। चिसो असर पर्छ होला नि ब्रो यार।
अँ ठाउँले परिहाल्छ नि।
त्यही त त्यो फिजिकली नै असर पर्छ होला।
चिसोमा बस्यो भोड्का हान्यो,
अनि तातो ठाउँमा मान्छे तातिरहेको हुन्छ नि त, जस्तो अब गर्मी ल भन न, त्यो गर्मी तराईमा गर्मीमा ठस्स दुइटा गाडी जुध्यो मात्रै भने त्यहाँ ठुलो झगडा हुन्छ नि ब्रो।
कत्रो झगडा पर्छ नि त,
हिमालतिर त्यस्तो हुँदैन।
हिमालतिर
मुख छाडाछाड हुन्छ तराईतिर।
तराईतिर त हाना भन्छ नि, लास्ट अग्रेसिभ नै हुन्छ नि मान्छे, गर्मी ठाउँमा चाहिँ अग्रेसिभ हुन्छ जे होस्।
वाइल्डहरू रिसाउने, बोल्नु नि चिच्चाएर बोल्ने हुन्छ नि।
सो तिम्रो एउटा एज अ मिडिया नेटवर्क जसरी लाने सोचिरह, यसमा पछि थप्छौ ब्रान्चेसहरू, जस्तो अहिले एउटा पोडकास्ट भयो थप्छौ नि होइन?
सो अरू अरू के के खोजिरहेछ अडियन्सले अनि के के गर्न सक्छ टिमले, के के गर्न सक्छ?
यस्तोबाट तिमीहरूले गेम सो चाहिँ कसरी निकाल्छौ?
हजुर,
गेम सोतिर चाहिँ कसरी निकाल्छौ के यस्तो इन्टरटेनिङ गेम सो चाहिँ?
I don't know, त्यो टिमबाटै त्यो गर्दै गर्दै जाँदा निस्किने हो क्या। यो पनि पहिला पोडकास्टै गर्ने भनेर सोचेको थियो, पछि फेरि ग्राउन्ड रिपोर्ट भन्ने चाहिँ पोडकास्टभन्दा छुट्टै खाले नै बन्यो क्या। अनि दुइटा चिज बनिसक्यो कि त्यहाँ पोडकास्ट भन्दै दुइटा बनिसक्यो क्या। अनि फेरि अरू पनि आइडिया आइरहेछ क्या। अनि त्यो भइसके पछाडि यसलाई यही पोडकास्ट मात्रै नाम दिएर नराखौँ, पोडकास्ट एउटा सो हुने भयो, त्योभित्र धेरैवटा सोजहरू गर्न सकियो भन्ने हो क्या। अनि प्याराडाइमभित्र छ नि, प्याराडाइम कुकिङ च्यानल, अर्को फन के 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 भनेर सो त्यो छ, अनि त्यो वेमा गर्न सकियो। अथवा चाहिँ यसमै चाहिँ तपाईँको इभेन्टहरू खिचेर हाल्न सक्यो, अनि धेरै चिज गर्न सकिन्छ जस्तो लाग्यो।
ल
हेरौँ।
एउटा लाइब्रेरी जस्तो भनौँ न, तिमीलाई चाहिँ कन्ट्रोभर्सियल कुरा सुन्न मन छ भने यो पार्ट भयो होइन, तिमीलाई कुनै टपिकमा सुन्न मन छ भने पोडकास्ट भयो, रमाइलो गेम छ भने रमाइलो गेम
सो इनडेप्थ त्यो टोटल एक्सप्लेनरको लागि भयो, एक्सप्लेन वाला भिडियोको लागि।
अँ अँ
यता चाहिँ मल्टिपल थिङ्सहरू ट्राई गर्नको लागि।
ट्राई गर्दै गयो। सही हो।
अनि म नहुँदा पनि चल्ने भयो नि त, यतापट्टि अटोमेट गराउन खोजेको यतापट्टि चाहिँ
अँ त्यही त। इनफ्याक्ट तिमी यसो कतैतिर घुम्न जाँदा पनि यतापट्टि काम चलेर पैसा आइरहने भयो भने त्यो पनि हो नि।
काम त्यो पनि भयो।
त्यही हो मेन कामै कुरो त्यही हो, स्पोन्सर तान्नलाई हो क्या त्यो, अरू कुरो सोहरूमा मेनै त्यही हो क्या।
मेन कामै त्यही भन्छ नि, के अरे ऊ प्यासिभ इन्कम भन्छ नि। तिमी अब मजाले यताउति घुमिरहेको छौ, दसैँमा टिका सिका लगाएर छौ, बोका चबाइरहेको छौ, उता पैसा कमाइरहेको छौ क्या, त्यस्तो हुनु पऱ्यो नि त। हरेकचोटि पैसा कमाउनु आफै दौडिनु पर्ने भयो भने त लाइफमा मजा आउँदैन नि त अन्त।
त्यो त मजा भएन, त्यो मजा भएन, लाइफको मजा भएन।
अँ त्यहीबाट भाँडा लिने जस्तो मजा त केही नै हुँदैन यार जिन्दगीमा यार।
आनन्द लाइफ है,
ए भाडा लिने
अँ भाँडा लिने क्या, सोच्नु इमेजिन गर न, हजुरबाउले न्यु रोडमा 4वटा घर छ चोकमा, ठमेलमा 3टा घर छ मात्रै भन्ने मान्छेहरूलाई कति आनन्द, के गर्नै परेन
महिनै पछि हेर टक्क
है, केही गर्नै पर्दैन, एक दिन भाडा उठाउन कुद्यो त्यो।
नि, के गर्नै परेन नि। अनि एक दिन भाँडा उठाउनु कुद्दाखेरि दिनभरि लाग्छ, बिहानदेखि बेलुकासम्म होइन, भाँडा उठाउँदा त होइन, अन्त अनि चाहिँ बेलुकासम्म।
महिनामा एक दिन दनी हुन्छ बेलुकीसम्म त, भात खाएर हिँड्यो पैसा कमाउनुलाई,
अन्त त्यसलाई अब त्यस्तो मान्छेलाई मात्रै आनन्द हुन्छ। केही काम गर्ने भनेर यसो चल्ने बित्तिकै तनाव चाहिँ लाइफमा केही न केही चाहिँ हुन्छ क्या। कि त केही नगरे त्यही त, जोगीलाई पनि तनाव छ नि, भिक्षै लिएन भने कसरी खान्छ र?
हो, सबैलाई सबैलाई त
अनि त्यो सब चिज त्यागे मान्छेलाई तनाव चाहिँ छ क्या नि, खाना त पऱ्यो नि होइन।
खानु पाइएन भने पेटभरि खानु पऱ्यो भनेको त।
त्यही भने
त्यो जो मलाई त्यही अचम्म लाग्छ कि सब चिज त्यागेर भिक्षु भए मान्छेलाई पनि खाना त पऱ्यो नि त, उसलाई त्यो तनाव छ क्या। इनफ्याक्ट त्यो उसलाई के पनि तनाव छ भन्दाखेरि सुतेर आएको ठाउँमा बस्ने ठाउँमा अर्को जोगी आइदिने हो कि उसलाई अनेक तनाव छ नि ब्रो होइन।
त्यो पनि तर सब सब चिज
अब जोगी भएर भात बाजा भात कुटाकुट गर्नु पनि मिलेन, भिक्षु जस्तो मान्छे होइन।
अनि जोगी भएर अस्ति न झगडा परेको थियो पशुपतिमा जोगीहरूको।
पशुपतिको जोगी छुट्टै हुन्छ, यस्तो यो मङ्क टाइपकोहरू त झगडा गर्नु हुँदैन
अँ मङ्कहरूले चाहिँ झगडा गर्नु मिलेन, मैले जोगीवालाहरूलाई नि
भन्यो फेरि उडी उडी लात हान्छ फेरि।
तर वाइल्ड हुँदो रहेछ पशुपतिमा नि त्यो शिवरात्रिमा
अबि पशुपतिमा त
है।
यताउतामा है।
एक्सट्रिम हो नि।
त्यो चिजलाई म्यानेज, शिवरात्रि अब त मान्छे धेरै कसरी म्यानेज हुन्छ ब्रो तिम्रो?
त्यो सर्टेन थिङ्सहरू म्यानेजेबलै छैन, के गर्ने
शिवरात्रिमा त छोडिदिन्छ नि त पुलिसले पनि, ए मराइ भनेर छोडिदिने हो नि त नि।
ए ब्रो तिम्रो चाहिँ 31 खर्ब रुपियाँ जति चाहिँ इन्भेस्टमेन्ट आउँछ होला भनेर गरे कार्यक्रम त मैले फितलो र फुस्से मैले त्यो बेसमा पेट ढाडेर पारे जस्तो फुस्सो टाइपको थियो ब्रो होइन। त्यस्तो थियो भनेपछि तिम्रो अब शिवरात्रि त चलिरहेको कुरा भइरहेको कुरा चलिरहेको छ भइरहेको छ भने कसले गर्ने त, कसले मिलाउनु पऱ्यो र?
सब माडवाडीले गर्ने त हो, पुरै माडवाडीले पैसा पेल्ने हो शिवरात्रिमा, त्यही त हो। तर रमाइलो हुन्छ शिवरात्रि पनि।
म पुजारीको गाउँको मान्छे भनेर लाइन काटेर पशुपतिमा कत्रो झगडा परेको थियो।
ए हो,
अँ भने फुच्चेलाई त्यो फुच्चेको जन्मदिनलाई लिएर गएको होइन, लाइन त सर्दै सर्दैन, 7,500 रुपियाँ तिरेर पूजा गर्न गएको छ, इज्जत त हुनु पऱ्यो नि ब्रो होइन, यसो चिया कफी सोध्नु पऱ्यो नि।
ए 7.5 पर्दो रहेछ त्यो पूजा गर्न।
त्यो फरक फरक छ।
पुरा त्यो जल खनाउने वाला हो, कुन के कति खनाउँछ भन्ने कुरा हुन्छ क्या,
कति कति चिज चढाउने हो, जल मात्र खन्याउने कि दुध पनि खन्याउने कि मह पनि खन्याउने कि होइन।
ए
त्यस्तो हुन्छ।
त्यो महादेवको लिङ्गमा त पुरा दलिदिन्छ त मह शिवलिङ्गमा।
दलेर पुरा माथिबाट खाना पखाल्ने हो नि त नि।
महादेव पनि के गरे यस्तो टेन्सन क्या महादेवमा, दुध चढा न दुध, त्यो मह च्यापच्याप हुन्छ क्या होइन। भने नि त्यो अब अनि पुरा हुन्छ त्यो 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 ऱ्याम्पको ठ्याक्कबाट गइरहेको होइन, यताबाट त पुरा मान्छे एकजना त्यो एजेन्ट जस्तो हुन्छ नि टक्क लाएर यता हाम्रो लाइन रोकेर फुई फुई मान्छे चिराएर आएर छ।
गाउँको आएको भनेर
अँ गाउँ पुजारीको गाउँको 31 जना भनेर कहाँ 31 जना छिराउनु अँ भने अँ 31 जना तट भनेर त्यहाँ त।
31जना आम्बो, म चाहिँ पुरै गाउँै आएको। आम्बो
अनि त्यसपछि फेरि म चाहिँ यस्तो कुरा अब मेरो पनि लाइन सरिरहेको छ भने किन कराउनु भने फेरि बुढीहरू त्यस्तै त हो नि, कहाँ दिन्छ बुढीहरूले, उसलाई त्यहाँ बच्चा
है
ए त्यहाँ त
समातेर लफडा भइरहेको छ त्यसरी रिस छ मसँग।
तैँले गर्दा भएको
उसले गर्दा त्यो 50 त के हुने बित्तिकै पछि मैसँग भन्दो रहेछ त। अनि त्यसपछि रिस उठिरहेको थियो, त्यसपछि भेटिहाल्यो नि त्यसले। अनि केटी मान्छे कराएपछि त वरिपरि सब केटाहरू कराउनु थालिहाल्यो। त्यसपछि म आउने आफ्नो बच्चा बोकेर अगाडि सरिहालेँ, त्यो बाघबाट यतापट्टि पूजा गराइहालेँ।
मैले पूजा गराएँ त्यतिन्जेलसम्म
अनि ए त वहीँ रह्यो वहीँ रह्यो भन्ने पुजारीको साथीले ल एक तिसाना ब्रो
मन्दिरमा कस्तो
गएन 1.5 घन्टा हुन के कुरा गरे यार, त्यो एक तिसाना हिसाब गर न।
गयो गयो त्यही त।
7,000 पनि तिरेको छैन होला तिनीहरूले।
फेरि बल्ल तल्ल एउटा एउटा ढोका गऱ्यो, पशुपतिमा त 5 ढोकाबाट गर्नुपर्छ अरे, फेरि ढोका 4वटा मात्र छ, 5वटा ढोका। म त बचाउँदा छैन कन्फ्युजन नि अरे 5वटा ढोका चाहिँ कहाँ छ भनेर क्या, 4वटा मात्रै हो नि त होइन, 5 ढोकाबाट गर्नुपर्छ अरे क्या।
म थाहा पनि छैन, त्यो थाहा छैन
5 चाहिँ कहाँ त नि?
खोइ माथिबाट च्याउने हो कि
कहाँ कुन ढोकावाला कुरा हो।
मेन ढोकाको भित्रको त्यो शिवलिङ्ग भएको यता यता चार ढोका
पशुपतिको ढोका छ नि,
ए ए ए
छ, चार ढोका हो, एउटा त के बाहिर ढोकाबाट मेन छिर्ने ढोकाबाट गर्नुपर्ने के हो त?
हो त्यो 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 होला।
5 ढोका कहाँ हो त?
ए म त थाहा छैन त्यति।
परबाट यस्तो हेर्ने हो, चन्दन दिने चल्दिने, त्यो पनि ठिकै
अँ तर भित्र जानु मजा त मजा आउँछ।
त आरती सारती यताउतामा मजा।
अँ
आरती होइन, भित्र मन्दिरभित्रै जाँदा चाहिँ एउटा त्यो त्यो पुजारीहरूको त्यो
तपाईँको यतातिरबाट छिर्न पाइन्छ, दुईतिरबाट, यताबाट मिल्दैन नि त।
राइमिङवाला चाहिँ त्यो मन्त्रहरू भने सुन्न चाहिँ मजा आउँछ यार। अनि त्यहाँ फेरि क्या मिठाई सिठाईहरू क्या चढाइदिने। मेरो फेरि हजुरबा त पहिला पण्डित हो क्या होइन, अनि उहाँ पशुपतिमा गएर त्यो राइमिङ गर्ने मात्रै एकजना पुजारी हो क्या बुढा।
ए
उनीहरूको एउटा सर्टेन टाइम चाहिँ जस्तो बिहानको फर्स्ट बिहानको टाइम चाहिँ गएर पशुपति गएर सबै चिज ढोका सोका खोलेपछि अनि घर आउनुहुन्थ्यो क्या।
भजन मण्डलीसँग
अनि नुवाकोट हो ब्रो,
तपाईँ ओरिजिनल यहीँबाट? ए ए ए अनि धरान चाहिँ किन पठाएको?
पढ्न अब बाबु पढ्न
पठाएको खेताएको काइन्ड अफ हो क्या?
धेरै फटा भएर नि, फटा भएर जा, फटा भएर गर भन्नु पठाइदिएको नि बुढालाई।
केटाको कारण लास्ट फटा भएर नि ब्रो। अनि हुँदा हुँदा 3-4 जना काठमाडौँको केटाहरू जम्मा गरेर लास्ट फटाइ गयो। मैले भनिहालेँ नि अब हम्फालेर गेटबाट साँडा भएर फर्किनु भयो।
यति फटाइ गर्नु बाउले इन्डिया पठाइदिएला त, इन्डिया जा भनेर
अँ अँ
ए इन्डिया पनि पठाएको।
इन्डिया पनि पठाइदिएको, धेरै फटाइ गरेर।
पठाएको भन्ने त्यो के गर्नु अब भर्ना गर्दै नि जानै पऱ्यो नि ब्रो। अनि धरान चाहिँ एक वर्ष चाहिँ भयो, त्यसपछि त्यहीँ रमाइलो भयो, त्यसपछि होइन अब यहाँ त यस्तो हुन्छ म काठमाडौँ फर्किन्छु भन्ने भयो। अनि त्यसपछि
पुलिस हेर्दा हेर्दामा तनाव भएर दाइलाई धरानमा।
त्यस्तो के पनि होइन ब्रो।
ल अब चाहिँ अब तिमीलाई अब हामी thank you very much है, तिम्रो लागि एकदम बेस्ट
Thank you for
आज सो मैले यहीँ आएर सो हेर्न पाएँ वाला भयो क्या।
विशेष छ होइन, लाइभ हेर्न पाएँ तिमीले।
तिमीले यहाँ आएर लाइभ हेर्नु पायो, हामीलाई धेरै धेरै धन्यवाद छ है।
मैले धन्यवाद दिनु पर्यो, thank you.
अनि त्यसपछि so
ए thank you very much है, तिमी आइदेऊ, तिम्रो के के काम थियो भन्नु थियो, एकदम बेस्ट विशेष त्यसको लागि होइन।
अँ यार
अब केही भन्नु थियो भने अब अर्कोचोटि भन्नु होइन, केही भन्नु थियो भने
अँ
भेट्दा भन्नु
नेक्स्ट टाइम छ तिम्रो लागि गफ गरौँला होइन।
के भन्नु भने मेसेज गर न, तिम्रो नम्बर छ नि मेरो।
फेसबुकमा एड गरेर त गरेर त्यसमा कुरा गर होइन, केही भन्नु थियो भने अब आज चाहिँ यति नै हो भन्नु त पाउने तिमीले होइन।
अँ अँ सो तिम्रो अब नेक्स्ट उसको लागि होइन के भन्छ अल the best भेन्चरको लागि।
venture
तिमीले त्यो ठुलो जस्तो यसलाई चाहिँ एज अ एकदम बृहत रूपमा लानु खोज्दो रहेछ। सो राम्रो टिम मेम्बरहरू भेटोस्, राम्रो टिमहरू भेटोस्। सो भात खानु मन छ तिमीलाई?
च्यानल एकदम वाइल्ड ग्रो
पैसा दिने गरेछ क्या।
अँ भात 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 भात।
यत्रो आइसकेर सुनेको पैसा दिनु पऱ्यो नि। र हामीसँग अब स्पोन्सरमा धेरै नभए पनि होइन, यो चाहिँ तिमीलाई अलिअलि छ, यो चाहिँ लोकल थकालीकोबाट तिमीलाई यो 1500को भाउचर भयो होइन, फुड भाउचर हो।
अँ
Thank you.
यो चाहिँ गैरी धारामा छ है, अनि त्यहाँ चाहिँ एकदम वाइल्ड उत्कृष्ट मिठो खाने गरेर पाउँछ। अहिले नयाँ खुलेको छ, ए पार्किङको पनि व्यवस्था छ। अरू के छ त? अरू त्यति हो, त्यति हो। खाने ठाउँमा त्यो भात खाने ठाउँ छ 1500मा मोज गर, यत्रो गफ नै मैले भात हानिदिन्छु भनेर।
अँ भातसँग भुटन सुटन पनि मगाउनु साइडमा। भातको तिम्रो पर्छ होला 600-700 रुपियाँ कति पर्छ।
500 पर्छ, भुटन सुटन पनि आउँछ, कोक सोक खाने कोक पनि आउँछ, पुग्छ त्यो तिमीलाई कोक।
अनि त्यो 700 भनेपछि तिम्रो 800 रुपियाँ भयो। कोक सोक लास्टमा सुपारी सुपारी सोप सबै हानेर हिँड क्या, दामी हुन्छ।
1500को ट्याक्क मिलाएर हिँड होइन, साथी लान्छ भने साथी पनि हिँड्छौ, 1500मा पुग्छ दुईजना।
अँ अँ त्यसपछि हामीसँग अर्को पनि चिज छ।
त्यहाँ जानुभन्दा अगाडि के गर्नुपर्छ भने चाहिँ यहाँ छ, त्यसपछि
त्यहाँबाट जानु अगाडि नुहाइधुवाइ गर्नु पऱ्यो। नुहाइधुवाइ गरेपछि के हो नि त्यति राम्रो कपाललाई के लाउने त होला?
नुहाइधुवापछि यहाँ हो ट्यान ट्यान ट्यान
भ्यानिटी मेन के के छ खोइ? भ्यानिटी मेन के के हालेको थियो आज?
भन्नु न।
भ्यानिटी मेन
भ्यानिटी म्यान फेरि जहिले सरप्राइज हुन्छ, के के हुन्छ भने हामीलाई थाहा हुँदैन हरेकचोटि एपिसोडमा।
अँ हामीलाई थाहा नै हुन्छ भित्र के के हुन्छ। के छ हामीसँग यो पालि?
Shampoo vanity म्यानको
4 in 1 beard and hair conditioning shampoo. यसो दारी र कपाल दुवैको लागि हुन्छ। र यसमा के छ? चिउरी butter, aloe vera, avocado oil and cedarwood essential oil. अरू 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 प्रडक्टहरूमा चाहिँ तिम्रो यो एभोकाडो अथवा एलोभेरा एउटा मात्रै प्रडक्ट हुन्छ, यसमा चाहिँ 3-4वटै छ क्या।
4 in 1 छ यसमा, 4 in 1।
4 in 1, 4 in 1। अनि यो चाहिँ मल्टी बेनिफिटको हो, यो दारी र कपाल दुवैको लागि हुन्छ। भ्यानिटी मेन दारीको लागि मात्रै होइन, कपालको लागि पनि हो। तिमीसँग दारी छैन भनेर भ्यानिटी मेनको लागि टेन्सन नलिऊ, कपाल छ तिमीसँग, कपाल त लाउनुहोस्।
अहिले दारी त्यत्रो दारी छ अनि प्योर भिगन हो यो,
प्योर भिगन हो यार ब्रो। अँ
A nice.
Pure भिगन प्रडक्ट।
त्यो चाहिँ सबसे दामी कुरा हो क्या। यो चाहिँ यसमा एनिमल टेस्ट त हुँदै हुँदैन, डाइरेक्ट मान्छेमै टेस्ट गरे हो। अनि त्यसपछि
के खाँदा पनि केही फरक परेन, भेजिटेरियन हो पनि।
खाना केही फरक पर्दैन। यो एनिमलहरूलाई त्यो जेल सेलमा राखेर केही टेस्ट गरेर, यो डाइरेक्ट मान्छेलाई नै टेस्ट गरे हो, एकदम गुड छ। मै हो त्यो टेस्टर क्या, म आफै लगाएर आउँछु यार, त्यो भन्नु खोजेको मैले।
यो के हो? Hair wax, hair wax.
यो चाहिँ हेयर Wax, तिम्रो लागि एकदम काम लाग्छ यो हेयर व्याक्स चाहिँ।
तिमीलाई ट्याक्क यो
यो चाहिँ एकदम Shea butter use गरेको छ त्यसमा।
रवि दाई जस्तै ठाडो बनाउँछ
रवि दाई जस्तो ठाडो बनाउने मान्छे। अनि यो चाहिँ भ्यानिटी मेनको तर्फबाट निम वुडको कोम,
ए ओके,
यो दामी छ ब्रो। यसले चाहिँ तिम्रो जुम्रा
आनन्द आउँछ यार।
हो,
आनन्द आउँछ, जुम्रा सुम्रा सब बाहिर निकाल्छ। अन्त निम वुडको चाहिँ काम के अरे ब्रो थाहा चाहिँ?
thank you.
छुट्टै बेनिफिट्सहरू छ। वुडन कोम भन्दा पनि निम वुडको अझै एडिसनल बेनिफिट्सहरू छ।
जस्तै
यसलाई पनि थाहा छैन के हो,
तपाईँको अब निम वुडको कोम एउटा वाटरप्रुफ भयो होइन, अनि त्यहाँपछि अब निम वुडको कोमले गर्दाखेरि तपाईँको यो प्रडक्टहरू इभनली डिस्ट्रिब्युट गर्ने, स्क्याल्पबाट निस्केको नेचुरल ओइल्सहरूलाई पनि इभनली डिस्ट्रिब्युट गर्ने, त्यस्तो बेनिफिट्सहरू,
ए ओके, ए ओके,
काइयोले
लाइसहरू।
यो निम यो धेरै बाटो रहेछ यो निम would.
एउटा काइयोमा यत्रो धेरै आम्बो 8 in 1 यो त
अरू के छ?
के भने
अरू हामीसँग छ ब्रोसर छ हामीसँग, र यो ब्रोसरमा चाहिँ तपाईँको चाहिँ पछाडि प्रडक्टको बारेमा डिटेलहरू
सुन्दै साइको पऱ्यो ममा।
को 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 ऊ चाहिँ
पनि दिएछ ब्रो।
यो को जो भए पनि यहाँ तिमीलाई फिल्टर सिल्टर बनाउँछ भने एउटा च्यात्दै च्यात्दै
अनि तर त्यस ब्रोसरहरू पनि चाहिन्छ नि त, अरू के के प्रडक्टहरू छ त्यसपछि।
ब्रोसर चाहिँ यो छ होइन तिमीलाई।
अनि यो ब्याग छ, यो ब्याग चाहिँ अब तिम्रो दसैँमा चाहिँ काम लाग्दैन, अरू बेला यसो 2-3 पाउ मासु किन्दा चाहिँ काम लाग्दैन।
ब्याग मेन त ब्याग हो, एकदम राम्रो छ, एकदम पर्फेक्ट ब्याग छ यो, बलियो पनि छ होइन, सबै कुरालाई
पर्फेक्ट ब्याग छ यो, तरकारी सरकारी यताउति। सो भ्यानिटी मेनको तर्फबाट यो चाहिँ एकदम केमिकली ब्यालेन्स प्रडक्ट हो क्या। यो चाहिँ तिम्रो कपाल भनेको त मेन त छाला हो नि त, छालाबाट आउँछ नि त। सो छालाको लागि पनि राम्रो प्रडक्ट हो क्या यो। सो मान्छेले धेरै जस्तो कस्तो हुन्छ तिम्रो चाहिँ प्रडक्टहरू युज गर्दाखेरि कपालमा मात्रै फोकस गरेर हुन्छ नि त, राम्रो बनाउने, स्किन फोकस गर्दैन नि त।
काइयोलाई छालालाई राम्रो गर्दो रहेछ, तिमी छोड न, अरू कुरा छोड न प्रोडक्ट त
यो चाहिँ स्किन फोकस पनि हो क्या, त्यही भएर यो चाहिँ दामी हो प्रडक्ट ब्रो।
बुझ्यौ नि।
अनि यो चाहिँ हाम्रो स्वामी ब्रोले आफै रिसर्च गरेको, त्यही भएर मलाई धेरै शङ्का लाग्छ भन्छ। स्वामी ब्रोले जस्तो आफै रिसर्च गरेर बनाएको अब नेपाली प्रडक्ट हो। सिमिलर क्वालिटी प्रडक्ट तिम्रो डबल प्राइस पर्छ होइन, तिम्रो हाफ प्राइसमा बजारमा पाइरहेको छ। सो प्लिज
ल ल, इतना में पैसा में इतना ही मिलेगा, धेरै भयो। कति कति प्रमोट गर्नु है तेरिका, थाकिसक्यो यहाँ प्रमोट गर्दा गर्दा, ऊ पनि वाक्क भइसक्यो म।
होइन, उसलाई त बिल्ला हाने भएर र भ्यानिटी मेनले साइको भइदिने नन स्टप क्या।
ओके, कन्टिन्युस दिएको छ बुढामा। र आजलाई यति नै guys, thank you very much तिमीलाई फेरि, thank you very much, फेरि thank you very much.
र आजलाई यति नै guys. So ल यार प्रस्तुति ब्रो, ल ठिक छ।
सुन्न आयो हाम्रो कुरा, सुन्न आयो, सुन्न आयो हाम्रो कुरा, धेरै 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 धन्यवाद तिमीलाई।
तिमीलाई के भन्न मन थियो उसलाई भन त। धन्यवाद।
म सुन्नै खासै केही छैन भन्न त।
हामी केही थिएन त्यही भएर सुनाएको मात्रै। अरू भनेको हाम्रो टिमलाई धेरै धेरै धन्यवाद गाइजहरूले पनि सुन्यो होइन।
हाम्रो साउजीलाई पनि धेरै धन्यवाद। 10 मिनट भने यसो चलाइदिनु भयो।
फेरि फेरि चलाउने थियो अब
अनि 10 मिनट भनेर पुरै मिनट भयो नि हाम्रो स्पोन्सरलाई पनि धेरै धेरै धन्यवाद भन्नै पऱ्यो होइन, भ्यानिटी मेनलाई।
भन्नै पऱ्यो के गर्न सकिन्छ र होइन। र हाम्रो प्रोडक्सन टिमलाई पनि सबैलाई सबैलाई धन्यवाद। अनि यस चिलपिल हेर्ने सबैलाई धन्यवाद।
मेन त जो सब्सक्राइब गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि प्रचण्डजीलाई धन्यवाद,
हामीलाई पनि थाहा छैन किन हेर्नुहुन्छ, त्यही पनि धन्यवाद।
बन्द गर्नु भएको छैन भनेर प्रचण्डजीले किन
प्रचण्ड यतिकै धन्यवाद,
सबैलाई के यत्तिकै ऱ्यान्डम नाम लिएर क्या।
सबैलाई सबैलाई, माकुनेलाई धन्यवाद, झल्ला थाङ्लालाई धन्यवाद,
दिपा दिदीलाई धन्यवाद,
दिपा दिदीलाई धन्यवाद, ओलीजीलाई धन्यवाद, सबलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। ल गाइस, thank you, धन्यवाद।
लेक साइडबाट बाइकमा आउनेलाई पनि धन्यवाद।